नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हाम्रो यो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेको छ युट्युबमा र फेसबुकमा। त्यसको केही दिनपछि फेरि हामी अपलोड गर्ने गरेका छौँ। अहिले अब नेपालमा क्रिकेटको, हुन त क्रिकेट सधैँ लोकप्रिय नै छ नेपालमा, अहिले खास गरी नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको Siddhartha bank NPL Nepal premier लिगको चर्चा छ। अब केही दिनपछि सुरु हुन गइरहेको छ। यसैको चर्चा सेरोफेरोमा एकजना राष्ट्रिय टोलीका सदस्य र अहिले जनकपुर बोल्ट्सका एकजना महत्त्वपूर्ण सदस्य अनिल शाह हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते दाइ, thank you.
अब तपाईँहरूको अलिक व्यस्तता त व्यस्तै हुनुहुन्छ होइन, अब क्यानाडा, अमेरिका, त्यसपछि आएर फेरि तयारीमा जुटिहाल्नुभयो। मलाई सुरुमा सोध्न मन लागेको चाहिँ यो अक्सन हुँदाखेरि तपाईँहरू अमेरिकामा हुनुहुन्थ्यो, क्यानाडामा हुनुहुन्थ्यो होइन?
क्यानाडामा।
त्यो दिनको अलिकति तपाईँहरूको बिचको माहौल मलाई सुन्न मन लाग्यो कि कस्तो थियो माहौल?
त्यो दिन खासमा त्यति उतातिर त राति थियो, 4 बजिरहेको थियो। अनि सबैजना नर्भस थियो, को कुन टिममा जान्छ, को कतिमा जान्छ भनेर नर्भस थियो सबैजना। अनि मेरो रुम पार्टनर चाहिँ आसिफ थियो क्या। अनि हामी सोचिरहेको थियौँ, आसिफले पनि दाइ यही टिमबाट खेल्नुपर्छ, मलाई पनि यही टिमबाट खेल्न मन थियो, किनभने एउटा त होम टिम भइहाल्यो, अनि पहिला पनि यो टिमसँग काम गरेको हो, अनि यही टिममा खेल्नु थियो।
होम टिम भयो।
अनि त्यसको लागि चाहिँ म एकदमै नर्भस थिएँ, म आफ्नो पालो कुरिरहेको थिएँ। आसिफ चाहिँ मस्त सुतिरहेको थियो क्या, उसलाई केही मतलब छैन, मार्की थियो, उसलाई मतलब थिएन, सुतिरहेको थियो।
उहाँ त अब मार्की हुनुभयो।
म चाहिँ सोचिरहेको थिएँ म कुन टिममा जान्छु। अनि ठ्याक्क नाम आएपछि एकदमै नर्भस। अनि त्यति बेला कोही पनि सुतेको थियो जस्तो लागेन कि मलाई, आसिफ सुतिरहेको थियो, तर अरू सबै प्लेयरहरू, अब सबै मार्की प्लेयरहरू त्यही थियो।
हजुर,
अरू प्लेयरहरू पनि अब कुन टिममा जान्छ, कतिमा जान्छ भनेर सबैजना चाहिँ एक्साइटेड थियो।
चासो चाहिँ थियो। फेरि यहाँ पनि तपाईँहरूलाई टाइम मिलोस् भनेर अलिकति लेट नै गरिएको थियो यहाँ पनि अक्सन चाहिँ।
खै त्यो चाहिँ थाहा भएन, तर उता चाहिँ हाम्रो अक्सन डेमा ठ्याक्क हाम्रो गेम थियो कि, प्र्याक्टिस गेम थियो, त्यो चाहिँ सारेको थियो एक दिन अगाडि।
हो हो हो। ए ए ए
अनि त्यसको लागि चाहिँ कि अक्सनमा सबैजना बिजी हुन्छ, अनि भोलिपल्ट गेम गएर खेल्न गाह्रो हुन्छ भनेर, अनि फेरि मार्की प्लेयरहरू पनि सबै उतै भएर अनि टिमसँग कोअर्डिनेट पनि गर्नुपर्छ भनेर त्यो एक दिनको लागि सारेको थियो।
हो। अनि त्यसपछि तपाईँको दिमागमा अब कहाँ जान्छ, कहाँ अब लकी ड्रमा कहाँ परिन्छ भन्ने कुरा भयो। तपाईँलाई अब सबैभन्दा बढी भनौँ न सबै टिमले इन्ट्रेस्ट गरेको एक्लो प्लेयर तपाईँ, 8वटा टिमले तपाईँमाथि बोली लगाए होइन, तपाईँको मिनिमम प्राइस नै 10 लाख थियो।
हजुर हजुर हजुर
त्यो अब जब तपाईँको चाहिँ सबै टिमले तपाईँमाथिको चासो जुन देखाएपछि त्यति बेलाको एउटा फिल त तपाईँले भनौँ न, अब पहिला त प्लेयरलाई म बिक्री हुन्छु कि हुन्न भन्ने होला होइन, त्यसपछि बिक्री हुने सम्भावना भएपछि कहाँ जान्छु होला भन्ने हुन्छ।
हजुर हजुर।
र तपाईँको मनमा चाहिँ के चलिरहेको थियो त्यति बेला?
मैले चाहिँ एक्सपेक्ट गरेको थिएन सबैजनाले बोली लगाउँछ भनेर, तर त्यो अक्सनमा कस्तो हुन्छ भने लकले पनि साथ दिनुपर्छ क्या। अनि त्यो मेरो नाम सही टाइममा आएको थियो क्या, सबैजनाले प्लेयर खोजिरहेको थियो, अनि सबैसँग स्पोर्ट्स खाली थियो, स्पोर्ट खाली पनि थियो ए ग्रेडको। अनि त्यही बेला नाम आउनु र त्यसैले गर्दा सायद सबै टिमले अब हुन्छ नि प्लेयर लिइहालौँ भनेर। अनि जे होस् अब सबै टिमले बोली लगाएपछि खुसी त लाग्यो, तर नर्भस भइरहेको थियो कुन टिममा जान्छ कुन टिममा जान्छ भनेर। ठ्याक्क जनकपुर बोल्ट्समा पिक भइसकेपछि म त उफ्रेर आसिफलाई उठाएँ, म पनि आएँ यही टिममा भनेर म एकदम एक्साइटेड भएको थिएँ। त्यसपछि आसिफ पनि निदाएन, अनि आसिफ सोध्न थाले को प्लेयर कता गएको छ भनेर। अनि अक्सनको त्योभन्दा अगाडिको अक्सनमा को को आएको छ हाम्रो टिममा भनेर मैले सबै भनेँ। त्यसपछि हामी गयौँ, बाहिर निस्क्यौँ कफी खान भनेर वाकमा गयौँ, मर्निङ वाकमा गयौँ। अनि अरू प्लेयरहरू पनि रिजनहरू अब हुन्छ नि, रिजन अनि आसिफ, म, आरिफ, हामी चाहिँ वाकमा गएको थियौँ। अनि यतिकै कुरा गरिरहेको थियौँ अक्सनको बारेमा, एकदम एक्साइटेड थियौँ हामी। जे होस् त्यो माहौल चाहिँ अब त्यति बेलाको, अब अरू बेला त अक्सनमा हामी नेपालमै हुन्थ्यौँ, तर त्यो बाहिर भएर त्यो राति 4 बजे उठेर बिहान होइन, अनि त्यो अक्सन अलार्म लगाएर सुतेर एकदमै राम्रो लागेको थियो त्यति बेला चाहिँ।
यो जस्तो अब यहाँ हुँदाखेरि अरू बेला हुँदाखेरिको अक्सन र त्यहाँ बाहिर हुँदाखेरिको चाहिँ तपाईँहरूको एक्साइटमेन्टको लेभल चाहिँ फरक हुने रहेछ।
फरक भन्दा त्यस्तै त्यस्तै, तर त्यो एक्साइटमेन्ट किन अलिक धेरै थियो भने त्यो बिहान अलार्म लगाएर त्यो बस्नु सुत्नुपर्ने, अनि उठेर त्यो हुन्छ नि अरू केही कुर्नुपर्ने, दिमागमा केही पनि छैन, आफ्नो पालो कुर्नु, अरू त केही मतलब हुँदैन, आफ्नो पालो कुर्नुपर्ने, त्यो चाहिँ अलिकति त्यो अलिक डिफ्रेन्ट थियो अलिक।
कुर्नुपर्ने। भनेको 8वटा टिमले तपाईँलाई चाहना राख्नु र तपाईँले अन्ततः तपाईँ चाहेकै टिममा तपाईँ पुग्नु चाहिँ त्यसलाई तपाईँ के मान्नुहुन्छ त?
कोइन्सिडेन्स भनौँ, अब मेरो उत्सव दाईसँग कुरा भइरहेको थियो, अनि उहाँ चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो पहिलादेखि नै, अब लास्ट इयर पनि त्यही टिमबाट खेलेको, अनि उहाँहरूलाई चाहिँ लिनै थियो मलाई जसरी भए नि। अनि मलाई पनि लास्ट इयर खेलेको त्यो टिमको जुन माहौल थियो, टिमको जुन हिसाबले म्यानेजमेन्ट थियो, त्यो चाहिँ देखेर मलाई यही टिमबाट खेल्न मन थियो, किनभने जुन हिसाबले उहाँहरूले हामीलाई फेसिलिटी दिनुभएको थियो, जुन हिसाबले सेक्योर गर्नुभएको थियो, लास्ट इयरको लास्ट सिजनमा चाहिँ धेरै कुराहरू आइरहेको थियो, के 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 कुराहरू, तर त्यो त्योबाट हामी चाहिँ टाढै थियौँ, हामी चाहिँ एकदम सेक्योर फिल गरिरहेको थियौँ। त्यही भएर पनि अब मलाई मात्र होइन, मलाई लाग्छ कि त्यो टिमबाट खेलेको जति पनि जना प्लेयरहरू थियो सबैलाई चाहिँ यो फ्रेन्चाइजको टिमबाट चाहिँ खेल्न चाहिँ मन थियो जस्तो लाग्छ कि मलाई।
अब अहिले ओभरअल चाहिँ जस्तो अब तपाईँहरूको अक्सनबाट 10जना प्लेयर आउनुभयो होइन, अब मार्के तपाईँहरूको आसिफ नै भइहाल्नुभयो, विदेशी खेलाडीहरू पनि आइसक्नु भएको छ, ट्यालेन्ट हन्टबाट पनि अब त 16जनाको तपाईँहरूको स्क्वाड बनिसकेको छ होइन।
हजुर,
यो टिम चाहिँ ओभरअलमा चाहिँ अब तपाईँको नजरमा कस्तो बनेको छ त?
एकदम राम्रो बनेछ टिम, किनभने डोमेस्टिक प्लेयरहरू पनि एकदमै राम्रो राम्रो चुज गर्नुभएको छ दाइहरूले। अनि उहाँहरूले चाहिँ मलाई लाग्छ त्यो प्रोफेसनल हिसाबले उहाँहरूले त्यो एनालिस्ट पनि राखेर त्यो मिलाउनुहुन्छ, त्यो यसको के अरे ड्राफ्टको लागि चाहिँ त्यो बनाउनुहुन्छ, उहाँहरूले लिस्ट बनाउनुहुन्छ। अनि उहाँहरू चाहिँ अलि एक्सपिरियन्स हुनुहुन्छ यो कुरामा चाहिँ, यो लिगहरू अरू अरू देशमा पनि उहाँहरूको छ फ्रेन्चाइजहरू, अनि यसमा चाहिँ उहाँहरू एकदमै स्मार्ट हुनुहुन्छ।
त्यसमा पनि हो।
अनि मलाई लाग्छ उहाँहरूले चाहिँ एकदम राम्रो टिम पिक गर्नुभएको छ।
भनेपछि तपाईँ त लकी पनि हुनुभयो, तपाईँलाई चाहेकै टिमले पनि तपाईँलाई चाहेको र तपाईँ पनि यही टिममा जान चाहेको, र अर्को कुरा फेरि आफ्नो रिजनको पनि भयो, आफ्नो प्रदेशको पनि भयो।
हजुर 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 हजुर
अब त्यो तपाईँ यो टिममा परिसकेपछिको अरूको रियाक्सन हुन्छ नि, जस्तो घरको रियाक्सन तपाईँको होला, अरू साथीभाइहरूको रियाक्सन होला, आसिफ त पहिलेदेखि सँगै खेल्नुपर्छ भन्ने नै भइहाल्यो भनेपछि त अरूको रियाक्सन चाहिँ कस्तो रह्यो तपाईँसँग?
हजुर। सबै साथीहरूको अब मेरो प्राय साथीहरू उतैको छन् होइन, मधेस प्रदेशतिरकै छन्। अनि सबैजना चाहिँ खुसी थियो कि जनकपुरमै आयो भनेर, आफ्नै आफ्नै ठाउँबाट खेल्दाखेरि चाहिँ त्यो अलिक डिफ्रेन्ट किसिमको सपोर्ट पनि पाउँछ, अलि एउटा मोरल सपोर्ट पनि पाउँछ। अनि फ्यामिलीबाट त त्यस्तो उहाँहरूलाई त त्यस्तो मतलब हुँदैन कुन टिमबाट खेलिरहेछ कहाँ खेलिरहेछ, बस खेलोस् राम्रो खेलोस् भन्ने हुन्छ। तर साथीहरू चाहिँ सबैजना चाहिँ म जस्तै उहाँहरू पनि एक्साइटेड हुनुहुन्थ्यो सबैजना।
इमोसनल्ली पनि तपाईँहरूलाई अलिकति अट्याचमेन्ट त्यसले बढी गराउँछ आफ्नो प्रदेशबाट खेल्दाखेरि चाहिँ?
गराउँछ, मलाई त गराउँछ, किनभने मेरो करियर पनि त्यही हिसाबले अब मैले सुरु गर्दाखेरि एपिएफबाट सुरु गरेको, त्यसपछि पुलिस गएँ, पुलिसमा छोडेर फेरि मधेस प्रदेश गएँ, अनि फेरि अब मधेस प्रदेशमै यो फ्रेन्चाइजबाट खेल्दाखेरि चाहिँ मलाई चाहिँ इमोसनली एकदमै त्यो म अट्याच नै छु यो हाम्रो मधेस प्रदेशको लागि पनि, किनभने म नेसनल टिमबाट ड्रप भइसकेपछि मलाई के के कुराहरू मिलिरहेको थिएन। अनि त्यसपछि म मधेस प्रदेशबाट खेल्छु भनेर मैले चुज गरेँ होइन, मैले पुलिसको जागिर छोडेर। अनि त्यसपछि मलाई जुन हिसाबले मधेस प्रदेशबाट सपोर्ट पाएँ त्यति बेला, भनौँ न रोशन दाइले सपोर्ट गर्नुभयो, आयुष दाइले गर्नुभयो, हाम्रो जिल्लाबाट पनि सपोर्ट गर्नुभयो दाइहरूले, उपाध्यक्ष हजुर।
रोशन दाई भनेको अहिलेको हाम्रो क्यानको उपाध्यक्ष हुनुहुन्छ। हजुर।
अनि हजुर उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो, ठिक छ हामी तिमीलाई ब्याक गर्छौँ, तिमी हाम्रो मधेसबाट खेल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसैले इमोसनली चाहिँ एकदमै अट्याच छु म त मधेस प्रदेशबाट।
अब तपाईँहरूको प्रदेशको कुरा गर्ने हो भने चाहिँ मधेस प्रदेश त क्रिकेटको लागि एउटा उर्वर भूमि नै हामी मान्छौँ होइन।
हजुर
तपाईँहरूले खेल्न सुरु गर्दा र अहिलेको अवस्थामा चाहिँ त्यहाँको क्रिकेटको ग्रोथ, युथहरूमा त्यसको चाहिँ एउटा इम्प्याक्ट, तपाईँहरू पनि आफूभन्दा सिनियरलाई देखेर पक्कै हुर्किनु भयो होला होइन, त्यो इम्प्याक्ट चाहिँ कस्तो छ हाम्रो मधेस प्रदेशमा चाहिँ क्रिकेटको माहौल अहिले?
हजुर। अहिले मलाई त अब यस्तो कुराहरूमा अब खै मलाई त लाग्छ प्लेयरहरूमा जुन एउटा हुन्छ नि हङ्गर जुन हुन्छ नि, पहिलाको भन्दा अहिले कम देखिरहेको छु क्या मैले। किनभने जुन बेला मैले सुरु गरेको थिएँ क्रिकेट, त्यति बेला सेलेक्सन पनि डिफ्रेन्ट किसिमको हुन्थ्यो, डिफ्रेन्ट किसिमको कम्पिटिसन हुन्थ्यो होइन, ट्यालेन्टहरू पनि र ट्यालेन्टहरू हुन्थ्यो। अहिले चाहिँ त्यही हिसाबको छ जस्तो मलाई चाहिँ फिल हुँदैन क्या। किनभने त्यति बेला जुन जति गेमहरू हुन्थ्यो मधेस प्रदेशमा, हाम्रो कलैयामै हुन्थ्यो, वीरगन्जमा हुन्थ्यो, जनकपुरमा हुन्थ्यो, कति ठुलो ठुलो टिमहरू आउँथ्यो, बाहिर बाहिरको टिमहरू आउँथ्यो। अनि त्यो चाहिँ छैन कि अहिले। अनि त्यसले गर्दा चाहिँ मलाई लाग्छ कतै न कतै मधेस प्रदेशमा क्रिकेट अलिकति तल भएको छ जस्तो लाग्छ कि मलाई। अनि अब अहिले चाहिँ फेरि अब जे होस् अब क्यानले जुन हिसाबले देखाइरहेछ, चासो देखाइरहेछ ग्रास रुटमा, अनि प्रदेशको लागि पनि जुन हिसाबले क्यानबाट जुन सपोर्ट पाइरहेछ, त्यसले गर्दा फेरि अब माथि आउला जस्तो लागिरहेछ। तर कम्पेरिटिभली चाहिँ जुन हिसाबको हुनुपर्ने हो, जुन हिसाबको ग्रोथ हुनुपर्ने हो मधेस प्रदेशको क्रिकेट, अहिले पनि त्यति पुगेको छैन जस्तो लाग्छ।
भनेपछि फेरि अब त्यसमा हामीले काम गर्नुपर्ने, ग्रासरुटमै काम गर्नुपर्ने कन्डिसन चाहिँ छ भन्न खोज्नुभयो तपाईँ।
एकदम छ, एकदम त्यो त छ। अनि मधेस प्रदेशको अहिले एक्टिभ पनि छ मधेस प्रदेश हाम्रो। अहिले डिफ्रेन्ट डिफ्रेन्ट अरू त्यो टुर्नामेन्टहरू अर्गनाइज गर्ने कुरा भइरहेछ, मधेस प्रिमियर लिग अर्गनाइज गर्ने कुरा भइरहेछ, वीरगन्जमा वीरगन्ज प्रिमियर लिग गराउने कुरा भइरहेछ। अनि त्यसले गर्दा चाहिँ अब आउने दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ प्लेयरहरूको लागि। जुन हामीले जुन फेज बितायौँ अहिले लास्टको भनौँ न 5-7 वर्ष मधेस प्रदेशको क्रिकेट जुन अलिकति स्तर तल गएको जस्तो जुन भएको छ, मलाई लाग्छ फेरि अब लिफ्ट हुन्छ जस्तो लागिरहेछ मलाई।
अब अलिकति फर्केर फेरि हामी एनपिएलको अब अहिले प्रसङ्ग एनपिएलको छ, अब सुरु हुँदैछ, तपाईँहरू पहिलो म्याच विराटनगरसँग खेल्दै हुनुहुन्छ होइन। तपाईँले चाहिँ अब एउटा तपाईँको सुरुको कुरा त के हो, कुन टिममा गइएला भन्ने एउटा खालको आफ्नो प्लेयरको हुने स्वाभाविक रूपमा भयो। त्यसपछि त अब तपाईँ धेरै कुरा अगाडि बढ्दै गयो, अब तपाईँहरू जनकपुरमै गएर जर्सी अनबिल पनि भयो, ट्रेनिङ पनि तपाईँहरू कति समय गर्नुभयो त्यहाँ?
ट्रेनिङ सबैले इन्डिभिजुअल गरिरहेको थियो। हाम्रो अफिसियल ट्रेनिङ चाहिँ अहिले भर्खर सुरु भयो हाम्रो, काठमाडौँमै गरेको।
ए
तर हाम्रो चाहिँ टिममा चाहिँ कोचले हामीलाई सबैले प्लान दिइसक्नु भएको थियो, सबैले इन्डिभिजुअल प्लान पाइसकेको थियो।
हजुर
अनि हामी चाहिँ अनअफिसियली चाहिँ प्र्याक्टिस गरिरहेको थियौँ सबैले, जे होस् कोचको अन्डरमै भनौँ न, हामी प्र्याक्टिस चाहिँ गरिरहेको थियौँ।
हजुर
तर अफिसियली चाहिँ क्याम्प हामी काठमाडौँमै स्टार्ट।
काठमाडौँ आएर गर्नुभयो।
हजुर
त्यहाँको त्यो माहौल चाहिँ जुन तपाईँ जर्सी अनबिलको लागि तपाईँहरू जनकपुर जानुभयो, त्यहाँ हामीले हेऱ्यौँ तपाईँहरूको चाहिँ अन्डर 19कै पूजा, हाम्रो क्याप्टेन चाहिँ त्यहाँको पूजा महतो, उहाँ चाहिँ हाम्रो त्यहाँको फेस अफ जनकपुर भनेर तपाईँहरूले त्यहाँ अनबिल गर्नुभयो।
हजुर हजुर हजुर
त्यहाँको त्यो माहौल चाहिँ हेर्दाखेरि एकदमै रौनक जस्तो देखिएको थियो, कस्तो फिल गर्नुभयो त्यो बेलाको?
एकदमै एकदमै राम्रो माहौल थियो त्यति बेला। जनकपुर भन्ने बित्तिकै अब क्रिकेट त कति क्रेज, त्यो त म सानो हुँदाखेरि जनकपुरको कति दाईहरू हुनुहुन्थ्यो, सिनियर दाईहरू होइन। अनि त्यहाँ सुन्दाखेरि पनि जनकपुरमा हामी टुर्नामेन्ट पनि खेल्न हेर्न पनि गएको छु कि म एकचोटि टुर्नामेन्ट खेल्न। पहिला विनोद दाईसँग खेल्दाखेरि पनि एउटा टुर्नामेन्ट खेल्न गएको थिएँ म। अनि त्यहाँ त्यो 12 बिघामा त्यो ग्राउन्डको साइडमा त्यो बाँसको त्यो लगाएर भित्ता जस्तो लगाएर अनि त्यो दर्शकहरू पुरै त्यो हस्पिटलको त्यो छतमा, त्यो घरको छतबाट हेर्दाखेरि त्यो क्रेज पहिलेदेखि छ होइन। योपालि पनि हामीले क्रेज देख्यौँ, त्यो जर्सी रिभेल गर्दाखेरि पनि धेरै मान्छेहरू आउनुभएको थियो, धेरै ठुला ठुला प्रतिनिधिहरू पनि आउनुभएको थियो। अनि जे होस् त्यहाँको मान्छेहरू पनि मतलब एकदमै एक्साइटेड हुनुहुन्थ्यो कि हाम्रो टिम छ एनपिएलमा, एनपिएल जस्तो ठुलो टुर्नामेन्टमा हाम्रो यहीँको टिम छ र त्यही हिसाबले हामीले सपोर्ट पनि पाइरहेको थियौँ। हाम्रो मध्य प्रदेशमा एउटा क्रिकेटको हब भइहाल्यो, अनि त्यसपछि झन् त्यसमाथि जनकपुर, अनि त्यसपछि त्यहाँको जुन जर्सी रिभेल गर्दाखेरिको जुन त्यो भाइब्स थियो, जुन हिसाबले त्यहाँको सबै म्यानेजमेन्ट थियो, त्यो पनि एकदमै राम्रो थियो।
कतिको कनेक्ट, जस्तो तपाईँ जनकपुर एनपिएलसँग एउटा एनपिएलको टिम भएको नाताले तपाईँको तल्लो लेभलको त्यहाँ सामान्य एउटा मान्छेहरूसँग, दर्शकहरूसँग चाहिँ कतिको कनेक्ट भएको पाउनुभयो एनपिएललाई?
एकदमै त्यो अब हामीले सोचेको पनि थिएनौँ त्यति पनि क्रेजी फ्यानहरू छन् भनेर। त्यहाँ गएपछि अब जहाँ पनि गए मान्छेहरू चिनिने, अनि सबैलाई थाहा थियो, हामी ड्रेस पनि लगाएको थिएनौँ होइन, तर सबैले चिनिरहेको थियो कि उहाँहरू नेसनल टिमको प्लेयर हो, जनकपुरबाट खेल्छन् उहाँहरू। अनि त्यो चाहिँ देखेर चाहिँ एकदमै खुसी लाग्यो कि क्रिकेटको क्रेज कहाँदेखि कहाँ बढिसकेको छ जस्तो फिल लाग्यो।
अब अहिले पछिल्लो एक वर्षमा त तपाईँ पनि अब आफ्नो ठाउँमा पनि धेरै त जान पाउनु भएको छैन होला, किनभने नेसनल टिममा तपाईँ हुनुभएको कारणले अब दसैँ तिहार तपाईँहरूले त केही भन्नु पाउनु भएन होइन।
हजुर हजुर
त्यो भएको हिसाबले हेर्ने हो भने चाहिँ चाडपर्व पनि तपाईँहरूको लागि त अब क्रिकेटै भयो।
क्रिकेट
आफ्नो ठाउँ फर्केर जाँदाखेरिको एउटा इमोसनल्ली तपाईँले अघि भन्नु भने इमोसनली पनि अट्याच छु म भनेर भन्नुभयो होइन, कति फरक पऱ्यो तपाईँको लागि व्यक्तिगत रूपमा?
हजुर। फरक पर्यो, किनभने अब पहिला अब नेसनल टिममा नहुँदाखेरि चाहिँ अब अर्कै हुन्थ्यो। त्यहाँ जाँदाखेरि त्यस्तो अब हुन्छ नि, सबै मान्छेहरूले एक्सपेक्ट गरिरहेको हुन्छन् होइन, ऊ खेलिरहेछ भने ऊ राम्रो लेभलमा खेल्नुपर्छ, राम्रो गेम खेल्नुपर्छ होइन, देशको लागि खेल्नुपर्छ, देशको लागि केही गर्नुपर्छ जस्तो एक्सपेक्ट राख्थ्यो मान्छेहरूले। तर अब म नेसनल टिममा थिएन अनि मलाई त्यो कुरादेखि नराम्रो लाग्थ्यो, किनभने म त्यो ठाउँलाई रिप्रेजेन्ट गरिरहेको छु, मैले केही न केही गर्नुपर्छ त्यो ठाउँको लागि जस्तो लाग्थ्यो मलाई। तर योपालि त्यो खेलेर गएपछि अनि वर्ल्ड कपबाट पनि खेलेर गएपछि त्यो टोल टोलमा मलाई मतलब मान्छेहरूले इन्भाइट गरे, मलाई वडामा पनि बोलाएर अनि नगरपालिकामा पनि बोलाएर सम्मान गर्नुभयो।
सम्मान गर्नु।
अनि त्यहाँ चाहिँ मैले के देखेँ, जुन हिसाबले जब मैले क्रिकेट सुरु गरेको थिएँ त्यति बेला चाहिँ त्यति सपोर्ट थिएन, तर मलाई लाग्यो त्यो भाइब्सहरू देखेर, त्यो माहौल देखेर मलाई लाग्यो कि अब आउने जेनेरेसनलाई सपोर्ट चाहिँ पाउँछ। जे होस् अब मान्छेहरूले देखिरहेछन् कि मतलब क्रिकेटमा फ्युचर छ, अनि होइन बोर्डबाट पनि त्यस्तै किसिमको त्यो प्लेटफर्म दिनु भइरहेछ बोर्डबाट पनि। अनि मलाई लाग्छ कि अब हुन्छ नि त्यो पहिलाको जस्तो हुँदैन अहिले, अब नयाँ जेनेरेसनहरूको लागि चाहिँ राम्रो सपोर्ट पाउँछन् जस्तो लाग्छ मलाई।
एउटा ठाउँमा तपाईँको एउटा जुनसुकै स्पोर्ट्सको भन्नुहोस् न, तपाईँ क्रिकेट भन्नुहोस् या फुटबल भन्नुहोस् या जति मान्छेले मन पराउने खेलहरूको एक दुईजना तपाईँको एउटा स्टारहरू तयार भयो भने पनि त्यसले नेक्स्ट जेनेरेसनको लागि चाहिँ इम्प्याक्ट पार्ने रहेछ भनेपछि।
हजुर हुन्छ त्यो त अब सबैजनाले एक्सपेक्ट गरेर आउँछ अनि सबैजनाले फलो गर्न खोज्छ त्यस्तै त्यस्तै बन्छु भनेर। अब मलाई पनि कस्तो खुसी लाग्यो त म त्यहाँ गएपछि त्यो सानो सानो भाइहरू पनि म दाइ जस्तो खेल्छु, मलाई पनि खेल्नु छ, कहाँ गएर खेल्दा ठिक हुन्छ, कहाँ कुन क्लब जोइन गर्ने, कसरी हुन्छ त्यो प्रोसेस कसरी हुन्छ, त्यो सुन्दाखेरि पनि खुसी लाग्ने कि। अनि त्यही हो त्यो हाम्रो क्लबमा चाहिँ, हाम्रो कलाई क्रिकेट क्लबमा चाहिँ कस्तो छ भने हामीले न एडमिसन चार्ज लाग्छ त्यहाँ, न मन्थली चार्ज लाग्छ प्लेयरहरूलाई, त्यो सबै फ्री छ त्यहाँ। अनि त्यो भन्दा पनि प्राउडली भन्न पाउँछौँ कि हामीले कि कसैले सोध्यो भने कति चार्ज लाग्छ, हामीले कति तिर्नुपर्छ, त्यो भन्दाखेरि पनि म चाहिँ प्राउड फिल गर्छु कि कलैया क्रिकेट क्लबमा आएर एक रुपियाँ पनि लाग्दैन, खेल्नुहोस् अनि सबै त्यहाँ सबै म्यानेज हुन्छ भनेर।
लाग्दैन, तपाईँ आउनुहोस्, खेल्नुहोस्। अब तपाईँले व्यक्तिगत रूपमा चाहिँ एउटा जनकपुरको तपाईँले फिल अलिकति भाइब्स बताउनु भयो, ओभरअल देशभरि तपाईँले जति पनि फिडब्याकहरू पाउनुहुन्छ या तपाईँहरूको साथीसँग कुराकानी हुन्छ होला, अरू टिममेटहरूसँग कुराकानी हुँदाखेरि यो एनपिएलको जुन खालको बिस्तारै यसले एउटा हाइप क्रिएट गरिरहेछ, तपाईँहरूले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई?
अब एनपिएल अब सबैलाई थाहा छ, यो सब यो देशकै ठुलो लिग हो होइन। अनि अब सबै मार्केटतिर पनि चारैतिर एनपिएल एनपिएल चलिरहेछ होइन। अनि यो मान्छेहरूले के बुझ्नु पर्यो भने, अरू सबैजनाले के बुझ्नु पर्यो भने यो एउटा स्टार्ट हो होइन। अनि यो आउने दिनमा यो धेरै ठुलो लिग हुनेवाला छ, तर त्यसको लागि चाहिँ मलाई लाग्छ चारैतिरबाट सपोर्ट चाहिँ पाउनुपर्छ कि बोर्डले, किनभने बोर्डले यो एकदम ठुलो रिस्क पनि हो। योभन्दा अगाडि पनि जुन नेपाल टी20मा कोसिस त भएको थियो, तर त्यो सक्सेसफुल भएन।
कोसिस त भएको थियो लिग,
यसलाई चाहिँ ग्रान्ड सक्सेस बनाउनुपर्छ जस्तो लाग्छ। अनि यसले गर्दा प्लेयरहरू मात्र होइन, धेरैजनालाई राम्रो हुन्छ, धेरैजनाको लागि राम्रो हुन्छ। त्यही भएर क्रिकेटमा मात्र होइन, अरू सेक्टरमा पनि जोडिने मान्छेहरू जस्तो कर्पोरेट सेक्टरहरूको लागि पनि एकदमै राम्रो छ क्या।
जो जति क्रिकेटमा जोडिनु भएको छ।
अनि मलाई लाग्छ कि सबैले मिलेर बोर्डलाई चाहिँ साथ दिनुपर्छ, यो एनपिएललाई चाहिँ ग्रान्ड सक्सेस बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको इन्भल्भमेन्ट हेऱ्यो भने तपाईँको चाहिँ 8वटा टिममा जति पनि स्पोन्सरहरू हुनुहुन्छ, को स्पोन्सरहरू हुनुहुन्छ, अरू तपाईँको चाहिँ सहयोगी संस्थाहरू हुनुहुन्छ, इन्भल्भमेन्ट हेऱ्यो भने त तपाईँको सबैको काहीँ न काहीँ कनेक्ट देखिन्छ देशैभरि पनि।
हजुर
भन्नुहोस् न, जुन तपाईँ एउटा प्रदेशलाई रिप्रेजेन्ट गर्नुहुन्छ, अरू अरूले अरूलाई प्रदेशलाई रिप्रेजेन्ट गर्नुहुन्छ, सिटी वाइज पनि भनौँ न, अब तपाईँको काठमाडौँ र चितवन छ बागमतीमा, अन्तत तपाईँको चाहिँ प्रदेशकै नामले आएको छ होइन, त्यसले चाहिँ देशैभरि एउटा एक खालको कनेक्सन चाहिँ बिल्डअप गरेको छ।
हजुर, एकदम। यो चाहिँ यो काठमाडौँको लिग मात्र होइन नि त, नेपालकै लिग हो। र यो लिगमा चाहिँ यो प्रदेशको नामले गर्दा पनि मलाई लाग्छ कि धेरै कुराहरू जोडिरहेछ के, धेरै कुरा राम्रो पनि हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो एउटा सिटीको मात्र नाम भन्दा पनि त्यो प्रदेशको लागि, प्रदेशको भएपछि जस्तो अब मध्य प्रदेशको जनकपुर हो नि त, अनि हामी चाहिँ पुरै मध्य प्रदेशलाई रिप्रेजेन्ट गरिरहेछौँ नि त।
प्रदेशको हुँदा रिप्रेजेन्ट
अनि त्यही हिसाबले हामी पनि के एक्सपेक्ट गर्छौँ भने त्यो यो कुनै यो जनकपुरको लागि मात्र होइन, यो जनकपुरको मात्र टिम होइन, यो पुरै मध्य प्रदेशको टिम हो। त्यस्तै लुम्बिनी प्रदेश भएपछि सबै त्यहाँको जिल्लाको सबैको टिम हो।
आफ्नो।
त्यही भएर यो एनपिएलले सबैलाई जोडेको छ क्या, कुनै न कुनै किसिमबाट सबैलाई जोडेको छ क्या। त्यही भएर यो लिग चाहिँ अब म त यही भन्छु, ठुलो बनाउनु पर्छ, सक्सेस बनाउनु पर्छ यसलाई, र यसले सबैको लागि राम्रो गर्छ जस्तो लाग्छ मलाई।
व्यक्तिगत रूपमा तपाईँले आफूले देखेको चाहिँ यो एनपिएललाई लिएर तपाईँले देखेको सपना, तपाईँ व्यक्तिगत रूपमा पनि तपाईँको गोल त पक्कै पनि होला होइन, एउटा त टिमलाई सक्सेस बनाउने भन्ने त तपाईँको कोसिस भइ नै हाल्छ, तपाईँले आफूले पनि एउटा केही न केही टार्गेट त गर्नुभयो होला, त्यो चाहिँ कस्तो खालको छ तपाईँ आफ्नो व्यक्तिगत रूपमा हेर्दाखेरि त्यो तपाईँले?
मेरो चाहिँ कस्तो हुन्छ भने लक्ष्य, कुनै पनि टुर्नामेन्ट म खेल्न जान्छु, म कोसिस गर्छु, म एउटा लक्ष्य लिएर जान्छु कि म त्यो टुर्नामेन्टको हाइएस्ट स्कोरर बनेर निस्किन्छु। त्यो धेरैचोटि म त्यस्तो भएको छैन, म फेल भएको छु धेरैचोटि, तर मेरो लक्ष्य चाहिँ त्यही हुन्छ, म सक्दो म आफ्नो टिमको लागि आफ्नो बेस्ट दिन्छु र सक्दो धेरैभन्दा एज अ ब्याटर मेरो रेस्पोन्सिबिलिटी हो सक्दो धेरैभन्दा धेरै रन हान्ने। मेरो लक्ष्य चाहिँ त्यही हुन्छ, म धेरैभन्दा धेरै रन हान्छु, अब टिमले चाहेको हिसाबले रन हान्छु। अनि कसरी म अरू ठाउँबाट चाहिँ म कसरी अरू डिपार्टमेन्टबाट कसरी म कन्ट्रिब्युट गर्न सक्छु जस्तो म सोध्छु आफूलाई। अनि त्यही हिसाबले म आफ्नो बेस्ट दिन खोज्छु। जस्तो अब कुनै दिन यदि इनकेस बलिङ पऱ्यो भने मैले बलिङ पनि गरेको छु आफ्नो टिमहरूको लागि, विकेट किपिङ त गर्छु नै। अनि अब मेन कुरा रह्यो ब्याटिङको, अनि ब्याटिङमा चाहिँ मेरो त्यही हुन्छ लक्ष्य, म टप स्कोरर बनेर मलाई निस्किनु छ। यो एनपिएलमा पनि टिमलाई जिताउनुको साथै मेरो चाहिँ लक्ष्य त्यही हो, म टप स्कोरर भएर निस्किन्छु।
अब त्यो एउटा तपाईँको आफ्नो टार्गेट भयो, टिमलाई जिताउने, तपाईँ सकेसम्म बढी रन गर्ने भन्ने, त्यो टिमको पनि एक्सपेक्टेसन त तपाईँहरूबाट हुन्छ, त्यसले चाहिँ तपाईँलाई कतिको प्रेसर फिल गराउँछ?
हजुर, मलाई चाहिँ यस्तो कुरामा मलाई प्रेसर फिल हुँदैन, मलाई खुसी लाग्छ कि मैले कुनै जिम्मेवारी पाइरहेको छु। जस्तो मलाई यो टिममा सबसे ठुलो रेस्पोन्सिबिलिटी के छ भने as a senior batter, as a senior player, मैले यो जति पनि डोमेस्टिक प्लेयरहरू छन् उनीहरूलाई लिएर हिँड्नुपर्छ, मैले मेरो छेउछाउमै राखेर हिँड्नुपर्छ। अनि झन् अब मध्य प्रदेशकै 3-4 जना प्लेयरहरू छन् होइन, अरू बाँकी सबै प्लेयरहरू पनि उनीहरूसँग मैले खेलेको छु। अनि मेरो रेस्पोन्सिबिलिटी यही हो कि अब हामी नेसनल टिम रिप्रेजेन्ट गरिसकेपछि हामी चाहिँ अब डोमेस्टिक प्लेयरहरूलाई कसरी गाइड गर्नुपर्छ, यो लेभलको लागि कसरी उनीहरूलाई पनि रेडी गराउनुपर्छ, त्यसमा चाहिँ फोकस गर्नुपर्छ। र यो मलाई लाग्छ यो मेरो मात्र होइन, यो सबै टिम प्लेयर, सबै नेसनल प्लेयरहरूको र सबै टिमको पनि लक्ष्य यो हुनुपर्छ कि हामी एज अ टिम अगाडि बढ्नु छ, तर त्यो जुन डोमेस्टिक प्लेयरहरू छन् तिनीहरूलाई चाहिँ लिएर सँगै लिएर तिनीहरूलाई चाहिँ कसरी ग्रुम गर्ने, कसरी अगाडि बढाउने, अनि त्यो चाहिँ ठुलो लक्ष्य हुनुपर्छ यो सबै फ्रेन्चाइज सबै टिमहरूको लागि।
त्यो अब त्यसले त फेरि हाम्रो नयाँ एउटा चाहिँ सम्भावनाको प्लेयरहरू पनि देखिन्छ होला।
हजुर
यस्तै यस्तै टुर्नामेन्टले त हो नि आफूले प्लेयरहरूले पनि आफूलाई स्थापित गर्ने, नयाँ प्लेयरहरूले आफूलाई चाहिँ त्यो लेभलमा उभ्याउने, भोलि नेसनल टिमको ढोका खोल्नु पऱ्यो उहाँहरूले पनि।
हजुर,
जसरी तपाईँहरूले आफ्नो एउटा जर्नी पार गर्नुभएको छ, उहाँहरूको लागि पनि त नयाँ जेनेरेसनको लागि पनि त जति पनि नयाँ आउनु भएको छ, एक्सपिरियन्स कम छ, यो त ठुलो प्लेटफर्म हो नि त।
एकदम ठुलो प्लेटफर्म हो। र यो टुर्नामेन्ट किन अझ ठुलो हो भने मेरो लागि चाहिँ त्यो इन्भेस्टमेन्ट जतिसुकै होस्, मेरो लागि सबभन्दा ठुलो यो टुर्नामेन्ट हुनुको कारण के हो भने 8वटा टिम छ यसमा र झन्डै झन्डै 100जना डोमेस्टिक प्लेयरहरू, लोकल प्लेयरहरू इन्भल्भ छन् यो टुर्नामेन्टमा।
खेलिरहेछन्।
अनि त्यसले त्यो हिसाबले हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो लिग हो यो।
नयाँ प्लेयरहरूले पनि आफूलाई स्थापित गराउने एउटा ठाउँ मौका हो।
एकदम एकदम यो हामीसँग कम गेम छ थाहा छ, तर यो सबभन्दा ठुलो प्लेटफर्म हो। र यो प्लेटफर्म ठुलो हुनुको कारण पनि यो हो कि हामीलाई मान्छेहरूले वर्ल्ड वाइड देख्छन्, किनभने स्टार स्पोर्ट्समा पनि आइरहेछ, अनि त्यही भएर यो एकदम ठुलो एक्सपोजर हो।
आइरहेछ
र प्रेसर सबैलाई छ होइन, प्रेसर सबैलाई छ र डोमेस्टिक प्लेयरलाई यो चाहिँ एकदम हुन्छ नि एकदम बेस्ट अपर्च्युनिटी, आफ्नो ट्यालेन्ट सो गरेर त्यो नेसनल टिममा पर्ने या हुन्छ नि आफूलाई अगाडि बढाउनलाई एकदमै ठुलो।
अपर्च्युनिटी।
त्यस्तै प्रेसर नेसनल टिमको प्लेयरहरूलाई पनि छ, त्यो एउटा स्ट्यान्डर्ड सेट गर्नुपर्ने छ हामीले पनि, किनभने हामीसँग त्यो एक्सपोजर पाएको छ, डोमेस्टिक प्लेयरहरूले त्यो पनि पाएको छैन। अनि हामीले चाहिँ स्ट्यान्डर्ड त्यही हिसाबको कम्पिटिसन हुनुपर्छ, हामीले त्यो स्ट्यान्डर्ड सेट गर्नुपर्छ, उनीहरूले पनि हामीलाई बिट गर्नुपर्छ। अनि यो टुर्नामेन्ट त्यही भएर त एक्साइटेड छ, एक्साइटमेन्ट छ यो टुर्नामेन्टको लागि,
प्लेयरहरू अरूमा पनि त्यो त्यत्तिकै एक्साइटमेन्ट देखिन्छ
हुनुपर्ने हो। अब म त अरू टिमहरूको बारेमा थाहा छैन, हाम्रो टिममा चाहिँ छ र मलाई लाग्छ सबै टिममा होला,
होला। अब जस्तो विदेशी खेलाडीहरूको हकमा पनि स्थापित केही नाम चलेको, अलमोस्ट सबै नाम चलेको प्लेयरहरू आउँदै हुनुहुन्छ होइन, त्यो फेरि अलिक डोमेस्टिक प्लेयरहरू जो चाहिँ कम एक्सपोजर पाउनु भएको छ उहाँहरूको लागि त यो अर्को ठुलो एउटा अपर्च्युनिटी पनि होला नि त।
सबैको लागि हो यो अपर्च्युनिटी। किनभने जो इन्टरनेसनल प्लेयरहरू पनि यहाँ आउनु भइरहेछ उहाँहरूको लागि पनि यहाँ पर्फर्मेन्स गर्नै पर्छ, किनभने उहाँहरूलाई पनि दुनियाँले हेरिरहेछ र उहाँहरूलाई पनि के बुझ्नुपर्छ भने हामी पनि एक्सपेक्ट गरिरहेको हुन्छौँ, हामी पनि केही सिक्न खोज्छौँ होइन।
हेरिरहेछ
अनि उहाँहरू आएर के अरे अब हुन्छ नि, अब उहाँहरू यो लिगबाट खेलेर यहाँ पर्फर्म गरेपछि नेक्स्ट लेभलमा जान पाउँछ, नेक्स्ट लिगको लागि हुन्छ।
अर्को नेक्स्ट लेभल।
त्यही भएर मलाई लाग्छ सबैलाई प्रेसर छ यहाँ,
चाहे हामी डोमेस्टिक प्लेयरलाई होस् या नेसनल टिमको प्लेयरलाई होस् या इन्टरनेसनल प्लेयरलाई होस्, भनेको सबैले आफ्नो ठाउँबाट चाहिँ 100% दिने कोसिस गर्नुहुन्छ।
सबैलाई दिनुपर्छ।
र क्यानले पनि जुन खालको तयारी गरेको छ, जति फ्रेन्चाइज टिमहरूले तयारी गर्नुभएको छ, जसरी सिरियसली क्रिकेटलाई लिनुभएको छ, मलाई लाग्छ अबको 3 हप्ता भनौँ न नेपाल मात्रै होइन कि नेपाली भनेर चिन्ने र अहिले विदेशी जति पनि आउनुहुन्छ त्यो खेलाडीहरूको कारणले पनि वर्ल्ड वाइड चाहिँ एउटा चर्चाको विषय। हामीले अहिले सोसियल मिडियाहरूमा हेऱ्यो भने पनि धेरैले चाहिँ नेपाल प्रिमियर लिगको चर्चा गरेको हामी सुन्न पाउँछौँ। तपाईँले कतिको हेर्न पाउनु भएको छ त्यो फिडब्याकहरू?
त्यस्तो अब सोसल मिडियाहरू धेरै चलाइँदैन, तर अब यसरी माहौलहरू हेर्दाखेरि होइन अब मलाई लाग्छ कि चारैतिर हामी नै चर्चामा छौँ, एनपिएल नै छ चर्चामा। झन् यो स्टार स्पोर्ट्समा नाम आएपछि, स्टार स्पोर्ट्स आएपछि चाहिँ झन् अब बाहिरतिरको मान्छेहरू पनि एक्साइटेड छन् अब यो हेर्नलाई, किनभने स्टार स्पोर्ट्स यतिकै आउँदैन। अनि झन् विदेशी प्लेयरहरू, टेस्ट प्लेइङ नेसनको ठुलो ठुलो नामको प्लेयरहरू आइरहेछन्, अनि त्यसले गर्दा चाहिँ अब हुन्छ नि त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने मेन एक्सपोजर हामीलाई चाहिएको, अनि हामीलाई वर्ल्ड स्टेजमा हामीलाई देखाउनु पर्ने छ होइन। अनि त्यही भएर चाहिँ हाम्रो लागि चाहिँ ठुलो एउटा प्लेटफर्म हो जस्तो लाग्छ।
तपाईँले एनपिएलको बारेमा सुरुमा पहिलोपल्ट सुन्दाखेरि आज र आजको दिनमा आइपुग्यो, तपाईँले यति सोच्नु भएको थियो कि यति चाँडै यसले यति हाइप लिएला भन्ने तपाईँले अनुमान गर्नुभएको थियो?
नै यति ठुलो हाइप लिन्छ भनेर सोचेको थिएन, किनभने फर्स्ट स्टार्ट गर्दाखेरि कुनै पनि टुर्नामेन्ट गाह्रै हुन्छ, अनि कुनै पनि टुर्नामेन्ट फर्स्ट स्टार्टिङ गर्दाखेरि यतिको ठुलो हाइप लिन्छ जस्तो लाग्दैन मलाई। तर जुन हिसाबले एनपिएलले जुन हाइप पाएको छ, अनि जुन हिसाबले बाहिरतिरबाट चारैतिरबाट सपोर्ट पाइरहेको छ एनपिएलले, अनि त्यसले गर्दा मलाई लाग्छ कि यो आउने 4-5 वर्षमा एकदम ठुलो लिग हुनेवाला छ।
अब तपाईँहरू जति व्यस्त हुनुहुन्छ, खेलाडीहरू त तपाईँको तयारीमा व्यस्त हुनुहुन्छ हिजोसम्म, अब तपाईँहरूको चाहिँ जर्सी अनभिलको कुरा आउँछ, मुख्यतः तपाईँहरू ट्रेनिङमै बढी फोकस हुनुभयो होला होइन? हामी जर्नलिस्टलाई पनि भ्याइन भएछ, तपाईँको दिनमा 3वटा 4वटा प्रोग्रामहरू चाहिँ अलमोस्ट एटेन्ड गर्नुपर्ने हुन्छ, अनि फेरि एउटामा गएर अर्कोमा गएन भने पनि फेरि किन गएन भन्ने हुन्छ होइन?
हजुर हजुर
हामीले टाइम म्यानेज गर्न पनि गाह्रो भइरहेछ हामीलाई पनि।
हजुर,
भनेपछि यसले एउटा सबैमा एउटा चासो चाहिँ क्रिएट गरेको छ। चाहे तपाईँ सोसियल मिडियामा जानुभयो भने पनि या न्युजमा तपाईँ जानुभयो, न्युज पोर्टल भन्नुहोस्, पेपर भन्नुहोस्, टेलिभिजन भन्नुहोस्, सबै ठाउँमा त्यसको एउटा चर्चा फेरि स्वाभाविक पनि हो। यति ठुलो मुभमेन्टमा चर्चा हुनु स्वाभाविक पनि हो।
एकदम यो चर्चा हुनु पनि पर्छ, किनभने यो ग्रान्ड सक्सेस बनाउनलाई चर्चा हुनु पनि पर्छ। मान्छेले जति चासो देखाउँछन् होइन, त्यति चाहिँ राम्रो हुन्छ टुर्नामेन्टको लागि।
फेरि प्रधानमन्त्रीले हिजो चाहिँ त्यो जर्सी के ट्रफी अनभेल गर्ने बेलामा हरेक प्लेयरको, मार्की प्लेयरको चाहिँ इन्डिभिजुअल तपाईँले सुन्न पाउनुभयो कि पाउनु भएन उहाँले चर्चा गरेको?
मैले कुशल भुर्तेलको मात्र सुने, 99मा चाहिँ आउट हुन पाएन।
भएन भन्ने कुरा भनेको प्रधानमन्त्रीले पनि तपाईँको क्रिकेटरको बारेमा त्यति कम्तीमा उहाँलाई त्यो सबै कुरा थाहा नभए पनि कम्ती स्टडी गरेर जानुभएछ, अध्ययन गरेर जानुभयो। हरेक 8जना प्लेयरको बारेमा उहाँले त्यति चर्चा गर्नु भनेको त नेपालमा क्रिकेट कति लोकप्रिय छ भन्नुको एउटा इक्जाम्पल त हो नि त त्यो।
उहाँलाई पनि प्रेसर होला, स्टडी गरेर जानुपर्छ भनेर टाइम त लागेको होला।
अब होला होला, या उहाँको कसैले तयारी गरिदिएको भए पनि नलेज त राख्नु पऱ्यो।
हजुर हजुर, नलेज राख्नु पर्यो।
त्यो चाहिँ कतिको सिम्बोलिक लाग्यो तपाईँलाई, जस्तो धरारमा लगेर ट्रफी अनबिल गर्ने होइन, 8जना मार्केट प्लेयरलाई राखेर प्राइम मिनिस्टरको ले चाहिँ त्यो अनबिल गर्ने प्रोग्राम तपाईँलाई कस्तो लाग्यो?
त्यो त अब एज एक्सपेक्टेड हो, किनभने यति ठुलो लिग भइरहेछ होइन, अनि त्यो ट्रफी रिभेलको लागि चाहिँ अनभेलको लागि चाहिँ अब प्रधानमन्त्री आउनुहुन्छ भनेर सबैले सोचेको होला, तर त्यो धरहरा नै स्पोर्ट चुज गर्नुमा अब खै कसले चुज गर्नुभएको होइन, क्यानबाट कुनै कोही होला नि होइन। अनि त्यो चाहिँ त्यो पनि मलाई सही लाग्यो, किनभने एक त त्यहाँ त्यो धरहरा भन्ने बित्तिकै हाम्रो छुट्टै एउटा पहिचान छ होइन। अनि त्यो अब धरहरा अब नयाँ अहिले स्थापित भइसकेपछि चाहिँ हुन्छ नि, अब यही सब कुराहरूले गर्दा चाहिँ एनपिएल ठुलो ठुलो हो कि।
हो भन्ने देखिन्छ।
हजुर, किनभने यो क्रिकेट मात्र होइन कि, यो ग्राउन्डको खेल मात्र होइन कि होइन, यसमा सबैतिरको यो क्रिकेटले हामी प्लेयरहरूलाई मात्र यो चिनाएको होइन कि विदेशमा चारैतिर होइन, यो हाम्रो पुरै देशको संस्कृतिलाई पनि चिनाउँछ कि। त्यही भएर पनि यो प्रोभिन्सहरूको नामले गर्दा, सिटीहरूको नामले गर्दा र धरहरामा लगेर त्यो ट्रफी अनभेल गर्नु त्यो चाहिँ
पक्कै यसको मिनिङ छ।
छ मिनिङ छ,
अब यो त हामीले एनपिएलको विषयमा कुराकानी भयो। एउटा प्रसङ्गमा हामी चाहिँ अब एउटा बिग इभेन्टको प्रतीक्षामा छौँ, तपाईँहरू पनि हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, अझ बढी त दर्शकहरू नै हुनुहुन्छ होला। क्यानले पनि सबै आफ्नो तयारीहरू गरिरहेछ, इभन टिकट प्राइस पनि तपाईँको चाहिँ अनाउन्समेन्ट भइसकेको छ होइन, सबै तयारीहरू एकदम द्रुत रूपमा अगाडि गरेको छ। अब त धेरै दिन पनि छैन। तर यहाँसम्म आउनको लागि आज अनिल शाह हुनको लागि होइन, 8वटा टिमले नै चाहनुको पछाडि त सङ्घर्ष पनि त त्यत्तिकै छ नि त
छ सङ्घर्ष एकदम छ, एकदम।
होइन। अनिल शाह त एउटा नाम मात्रै त होइन, नेपाली क्रिकेटमा स्थापित हुनुको लागि त अनिल शाहले चाहिँ धेरै पसिना बगाएको छ नि होइन।
हजुर
मैले अलिकति तपाईँको बारेमा हेरेँ भने तपाईँ बाराको कलैयादेखि हुनुहुन्छ नि, एउटा सामान्य परिवारबाट आउनुभयो।
हजुर
मैले तपाईँकै एउटा क्लिप हेरेको थिएँ कि मैले क्रिकेट थाहा पाउँदा या म क्रिकेटको बुझ्ने हुँदाखेरि चाहिँ म धोनीको जर्सी नम्बर लगाएर खेल्ने मलाई खुब सोख थियो, तर मलाई घरबाट किनिदिने स्थिति नभएपछि मैले आफ्नो त्यो सेतो भित्र लगाउने स्यान्डोमा
हजुर हजुर हजुर,
उसको धोनीको मार्करले लगाएर अनि म चाहिँ मेरो सपना त्यसरी सुरु भएको हो भनेर भन्नु थियो।
मार्करले, हजुर हजुर हजुर।
कति त्यो ठाउँबाट त तपाईँ जस्तै सपना देख्ने त थुप्रै हुनुहुन्छ होला नि त होइन?
मैले सुरु गर्ने बेलामा मलाई याद पनि छ कि मभन्दा धेरै राम्रो राम्रो खेलाडीहरू हुनुहुन्थ्यो कि, तर सबैले सपोर्ट पाएन होइन। कतिजनाको फ्यामिलीमा त्यो इकोनोमिकली पनि त्यो स्टेबल पनि कोही पनि छैन। हाम्रो झन् जुन समाजबाट हामी आउँछौँ त्यहाँ चाहिँ अब क्रिकेट अब गेमको कुनै पनि स्पोर्ट्सलाई पनि कसैले सपोर्ट गर्नु हुँदैन कि, अनि त्यसले गर्दा चाहिँ एकदमै गाह्रो गाह्रो पनि हुन्छ।
हजुर।
र मलाई थाहा छ त्यति बेला पनि मैले जो जो सिनियर प्लेयरहरूलाई देखेर जुन सिकेको उहाँहरू मभन्दा कति धेरै ट्यालेन्टेड हुनुहुन्थ्यो क्या, तर उहाँहरूले एक्सपोजर पनि पाउनु भएन र उहाँहरूलाई त्यो किसिमको सपोर्ट पनि पाएन क्या। अनि मलाई लाग्छ कि अब आउने दिनमा चाहिँ त्यो हुँदैन होला होइन। तर जुन जुन किसिमको म आफूलाई म क्रिकेटर नै बन्छु भनेर त्यति बेला त सोचेको थिएन होइन, प्यासनको लागि खेलिन्थ्यो। तर बिस्तारै बिस्तारै खेल्दै गएपछि चाहिँ म खेल्छु जस्तो लाग्थ्यो होइन। मेरो साथीहरूले पनि, जो जो मेरो साथीहरू थियो त्यति बेला सबैले मलाई पुस गर्थे कि खेल्न सक्छ भनेर, खेल्न सक्छ, खेल्नुपर्छ भनेर। अनि जे होस् एउटा जर्नी त अब लामो जर्नी छ होइन।
हजुर।
अनि जे होस् अब क्रिकेट अब गाउँमा चाहिँ मेरो गाउँमा मलाई याद छ पहिला चाहिँ एउटै गाउँमा हाम्रो सानो गाउँमा पनि 3-4वटा टिम बन्थ्यो।
तपाईँको चाहिँ कलैया उपमहानगरपालिका अनि कति नम्बर वडा?
18 नम्बर
18 नम्बर वडा, कुन ठाउँ चाहिँ?
पतौरा।
पतौरा।
हजुर हजुर हजुर।
त्यहाँबाट तपाईँ बिलङ गर्नुहुन्छ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो जोइन्ट फ्यामिली हो।
जोइन्ट फ्यामिली। हजुर।
हजुर, अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ होइन।
अहिले पनि तपाईँहरू सबै संयुक्त परिवारै हुनुहुन्छ है?
हजुर, मेरो ड्याडी चाहिँ 4 दाजुभाइ होइन, अनि एकजना अङ्कल चाहिँ छुट्टिनु भएको छ, अनि दुईवटा अङ्कल हुनुहुन्छ, आन्टी अनि आन्टीहरू, अनि त्यसपछि
हजुर।
भाइ बहिनीहरू सबै तपाईँहरू सँगै हुनुहुन्छ?
भाइ बहिनीहरू। हजुर हजुर हजुर। अनि हजुरआमा हुनुहुन्छ। अनि त्यो मेरो भाइ दुईजनै बाहिर छन्, बहिनी पनि अहिले बाहिर गयो।
बाहिर
अनि अहिले चाहिँ म अब मम्मी ड्याडीको चाहिँ मात्रै हजुर हजुर
एक्लो सन्तान यहाँ हुनुहुन्छ। एकजना चाहिँ तपाईँको भाइ कतारमा हुनुहुन्छ, एकजना भाइ अस्ट्रेलियामा हुनुहुन्छ, बहिनी कता हुनुहुन्छ?
हजुर। बहिनीको अस्ति डिबी परेर लास्ट इयर, अहिले ठ्याक्कै हामी वर्ल्ड कपबाट आएपछि ऊ चाहिँ युएस गयो।
ए अमेरिका जानुभयो भनेपछि अब अहिले चाहिँ अब भनेपछि तपाईँ पनि काठमाडौँमै बढी जस्तो त काठमाडौँमै तपाईँको बसाइ हुन्छ।
हजुर, गेमको लागि चाहिँ।
भनेपछि त बुवा आमा हुनुहुन्छ, अरू परिवारमा अरू काकाको छोराछोरीहरू हुनुहुन्छ होला। परिवार त ठुलो परिवार भएपछि त्यस्तो धेरै ऊ चाहिँ मिस चाहिँ नहुने रहेछ।
हजुर हजुर। त्यति मिस हुँदैन, त्यही पनि अब सबभन्दा धेरै मिस गर्नुहुन्छ हजुरआमाले।
हजुर।
अनि उहाँ चाहिँ सबैले खोज्नुहुन्छ, सबैजना उहाँकै छेउछाउमा होस् जस्तो उहाँले सोच्नुहुन्छ। त्यो त पोसिबल छैन होइन, अनि फकाउनुपर्छ उहाँलाई, अलिकति गाह्रै हुन्छ जे होस्।
छैन।
अब हामीलाई सबभन्दा धेरै माया गर्ने हजुरआमाले हो क्या हामीलाई।
हजुरआमाको सपना बढी तपाईँले चाहिँ नेपालको जर्सी लगाओस्, खेलोस् भन्ने चाहिँ।
हजुर हजुर हजुर। सपना त होइन सबैजनाको थियो होइन। अनि तर अब म नेसनल टिमबाट ड्रप भएपछि अनि लकडाउनको बेला पनि घरमै धेरै टाइम बित्यो क्या। अनि त्यति बेला चाहिँ अब जति बेला पनि टिभी हेरेँ, टिभीमा म चाहिँ क्रिकेट हाइलाइट्सहरू लाइभ छ भने लाइभ, नत्र क्रिकेट मात्र हेर्थेँ। अनि उहाँ बुझ्नु त केही पनि हुँदैन, तर किन खालि हेर्छस् मात्र, तँ पनि खेल्न अनि म तँलाई हेर्छु भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि त्यति बेला चाहिँ मैले सोचेँ कि एउटा अर्को मोटिभेसन पाएँ कि मैले, कि होइन म चाहिँ खेल्छु उहाँलाई। अनि त्यसपछि म भाइहरूलाई भन्छु कि म खेल्ने बेलामा टिभी अन गर्नु, देखाउनु, अनि दाइ हो भनेर भन्नु। अनि अहिले हेर्नुहुन्छ, त्यो म्याच हेर्नुहुन्छ। अनि डाइभ साइभ हानेपछि गाली गर्नुहुन्छ के खालि कुद्छ, खालि
लड्छ, घाउ चोटपटक लाग्ला।
घाउसाउ हुन्छ, चोट लाग्छ, अनि आएर भन्छ दुखिरहेको छ भनेर यस्तो त्यस्तै भन्नुहुन्छ।
अब अहिले तपाईँको सबै परिवार जोइन्ट फ्यामिली गर्दाखेरि कतिजना हुनुहुन्छ त?
कति 16जना।
16जना।
हजुर।
भनेपछि त तपाईँको त घरमा म्याच हेर्ने बेलामा त हल्लाखल्ला ठुलो नै हुन्छ होला।
म्याच चाहिँ हाम्रो घरमा सबैजनाले हेर्दैनन् होइन, भाइहरूले चाहिँ हेर्छन्, तर हल्ला चाहिँ भइरहन्छ, टोलहरूतिर हल्ला चाहिँ भइरहन्छ।
जस्तो तपाईँ खेल्ने बेलामा नि त्यहाँ त चर्चा त हुन्छ होला पक्कै पनि।
हजुर, चर्चा एकदमै चर्चा हुन्छ।
टिममा त्यहाँ टोलमा बसेर ग्रुपमा बसेर पनि हेर्ने चलन रहेछ।
छ, मेरो अर्को गाउँमा चाहिँ छ, मेरो गाउँमा चाहिँ त्यस्तो छैन माहौल होइन अहिले, तर अर्को गाउँमा चाहिँ अहिले पनि क्रिकेट त्यस्तै क्रेजी छन् क्या उहाँ पनि। अनि त्यहाँ पनि क्रिकेटरहरू अहिले पनि छन्, अनि उनीहरू चाहिँ ग्रुपमा बसेर म्याच हेरेर हुन्छन्। अनि कहिलेकाहीँ त मलाई त्यो ग्रुपबाट फोन पनि आउँछ, अनि मैले हेर्छु।
हामी हेरिरहेछौँ भनेर। हजुर। अब तपाईँको क्रिकेटको अब कलैया त अलिकति क्रिकेटको लागि पहिल्यैदेखि कहलिएको, जस्तो हाम्रो विनोद दास त्यहीँदेखि आउनुहुन्छ, पवन अग्रवाल हाम्रो त्यहीँबाट आउनुभएको होइन, सञ्जम रेग्मी सायद त्यहीँबाट आउनुभयो, थुप्रै क्रिकेटरहरू त्यहाँबाट आएर नेसनल टिममा पनि रिप्रेजेन्ट गर्नुभएको छ।
हजुर।
त्यो हिसाबको माहौल छ। तपाईँले आफूले चाहिँ क्रिकेट सुरु गरेको ठ्याक्कै एज तपाईँलाई याद छ? कति उमेरमा हुँदा या कति कक्षामा पढ्दा तपाईँले सुरु गर्नुभयो?
अनि त्यस्तो ठ्याक्कै याद छैन, तर म सानै थिएँ, म घर पछाडि नै खेतमा अब सिनियर दाईहरूले त्यो पिच बनाएर खेल्नुहुन्थ्यो। अनि अब सानै हुँदाखेरि अब गएर खेल्न त पाउँथेन, तर हेर्दा लास्टै रमाइलो लाग्ने के।
हेर्दा पनि
हेर्दा त्यो सर्टहरू हानेको कहिले अब हामी खेल्छौँ, कहिले हुन्छ, हामीलाई पनि खेलोस् जस्तो हुन्थ्यो कि। तर अब त्यति बेला यति प्लेयरहरू हुनुहुन्थ्यो गाउँमा पनि खेल्न पाउँथेन, सानो पनि थिएँ। तर त्यो सानैदेखि नै त्यो दिमागमा र त्यो हुन्छ नि, जति बेला नि पढेर आयो घर गयो कि पछाडि जाने बित्तिकै, घर पछाडि जाने बित्तिकै त्यहाँ पुरै पुरा मेला लागे जस्तो हुन्थ्यो, खेल्थ्यो दाइहरू। अनि त्यो हेरेर चाहिँ त्यहाँदेखि चाहिँ सुरु भयो। एक्ज्याक्ट त्यो एज त थाहा छैन।
एज त थाहा नभए पनि मतलब त्यो इन्भाइरोमेन्टले तपाईँलाई आकर्षित गर्यो भनौँ न, होइन?
हजुर हजुर,
त्यहाँको माहौलले तपाईँलाई चाहिँ म पनि एक दिन खेल्छु भन्ने भनेको तपाईँको गाउँको वरिपरि के चिजले तपाईँलाई प्रभाव पार्छ, के चिज खेलिन्छ भन्नेले पनि बच्चाहरूको दिमागमा पार्ने एउटा प्रभाव चाहिँ हुँदो रहेछ।
खेल्छु। हुन्छ हुन्छ, त्यो त अब सानो उमेरमा त अब थाहा हुँदैन नि त, त्यति बेला त यो फोन सोन केही पनि थिएन होइन।
छैन, टिभी हुँदैन, मोबाइल छैन, होइन?
अनि अब के टिभी हुन्थ्यो, पसलमा टिभी हुन्थ्यो, पसलमा टिभी हेर्न पनि पाउँथेन।
अनि
अनि अब उता अब घर पछाडि अब ठ्याक्क कि त पसल बस्नु पर्थ्यो कि अब म लुकेर म्याच हेर्न जान्थेँ, गाली पनि खान्थेँ, पिटाइ पनि खान्थेँ। अनि म म्याच हेर्न जान्थेँ, अनि झन् पिटाइ खाइ खाइ म्याच हेर्नु, अनि त्यो गएर खेल्नु, अनि त्यहाँदेखि झन् झन् खेल्न मन लाग्यो, झन् खेल्न मन लाग्यो क्या।
झन् बढी त्यसप्रति त लगाव बढ्यो। तपाईँ अनि अब जस्तो घरमा चाहिँ तपाईँको त भाइहरू पनि क्रिकेटमा रुचि राख्ने होइन, तपाईँ तिनै दाजुभाइ त्यतिकै इन्ट्रेस्टेड क्रिकेटमा?
हजुर हजुर। मभन्दा राम्रो मेरो अर्को भाइ थियो जो अहिले कतारमा छ, लेफ्टी लेफ्टी बलिङ गर्थ्यो, मिडियम पेस, राइटी ब्याटिङ गर्थ्यो, ठुलो ठुलो सर्ट्सहरू हान्ने, त्यो पनि राम्रो थियो।
अह
अनि अर्को भाइ जुन सानो भाइ अहिले अस्ट्रेलियामा छ, त्यहाँ क्लबको गेमहरू अहिले पनि खेलिरहेछ। ऊ मभन्दा 2 इन्च लम्बु छ, अनि उसको पेस एकदम राम्रो पेस थियो।
अह तपाईँको हाइट कति छ?
मेरो 5'11, ऊ 6'1, 6'1।
5'11", 6'1।
हजुर।
अह तपाईँहरू आफू पनि एउटै टिमबाट पनि खेल्नु भएको छ?
खेल्यो गाउँको टिमबाट त कति खेल्यो, कति तिनजनै।
एउटै तिनजनै? ए अनि अब जस्तो त्यसरी क्रिकेटको भनेपछि तपाईँहरूको त अधिकांश कुरा क्रिकेटकै हुन्छ होला दाजुभाइको।
कुरा चाहिँ हुँदैन क्रिकेटको, कुरा चाहिँ हुँदैन, हामी त्यति कम्युनिकेट गर्दैनौँ, भाइहरू कम्युनिकेट गर्दैनौँ।
ए ए
त्यो खै किन बच्चैदेखि त्यस्तै छौँ, बहिनी पनि त्यो कम्युनिकेट नगर्ने होइन सब। म चाहिँ सायद मैले गर्दा होला, किनभने म जेठो छोरा अनि म चाहिँ धेरै बोल्नेवाला परेन क्या।
अह
अनि झन् म चाहिँ त्यो खेल्ने बेलामा त्यो घर गएर सेयर गर्छु, खेल्ने बेलामा ग्राउन्डमा चाहिँ बोल्थ्यौँ, तर त्यहाँबाट आएपछि घरमा आएपछि त्यो आफ्नो आफ्नो काम।
आफ्नो आफ्नो। अहिले पनि तपाईँको त्यो बाई नेचर हेर्ने हो भने त तपाईँ एकदम शान्त स्वभावको, कमै बोल्न मन पराउने हो नि होइन?
हजुर हजुर
अनि अब जस्तो भाइहरूको चाहिँ अलिकति तपाईँसँग सपना जोडिएको देखिन्छ भाइहरूको होइन? तपाईँले भनेको पनि मैले सुनेँ कि म चाहिँ एक्लै खेलिरहेको छैन, मेरो भाइहरूसँग म खेलिरहेको छु भनेर।
हजुर हजुर
त्यो कुरा चाहिँ अलिकति हामीलाई सेयर गर्नुहोस् न, कसरी तपाईँहरूको चाहिँ त्यो बन्डिङ चाहिँ हामीले सुन्न, कति त तपाईँ शब्दमा व्यक्त नगरे पनि एउटा बन्डिङ त देखिन्छ नि।
हजुर। अब त्यो कस्तो भयो भने खेल्दाखेरि अब सुरुमा त अब मलाई पनि थाहा थिएन म नेसनल टिम खेल्छु भनेर, कसैलाई थाहा थिएन होइन। यत्तिकै म चाहिँ खेल्थेँ, म कोसिस गर्थेँ। अनि भाइहरू त मभन्दा जुनियर, अब उनीहरू चाहिँ पढिरहेको हुन्थ्यो होइन, अनि उनीहरूको क्लास हुन्थ्यो, उनीहरू पढ्थ्यो, खेल्थे पनि, म सँगसँगै खेल्थेँ पनि। पछि जब म अन्डर 19 खेलिसकेपछि अनि अब उमेर जाँदै गएपछि अनि हाम्रो समाजमा कस्तो छ भने सानैदेखि त्यो प्रेसर हुन्छ, केही बन्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो हुन्छ नि, अब त्यस्तो प्रेसरहरू हुन्थ्यो। अनि म अन्डर 19 खेलेँ, सिनियर खेलेँ, त्यति बेलासम्म केही पनि थिएन होइन, सपोर्ट चाहिँ हुन्थ्यो घरबाट। तर ड्रप भएपछि चाहिँ अलिकति प्रब्लम भयो, अब चाहिँ के हुन्छ भनेर। अब डोमेस्टिक गेमहरू पनि हुन्थेन, त्यसमाथि म ड्रप हुने बित्तिकै अर्को वर्षदेखि लकडाउन भयो, झन् खेल्न पाएन, अनि झन् घर बस्नु पऱ्यो, सबैजना सँगै हुन्थ्यौँ घरमा। अनि त्यहाँ चाहिँ अलिकति हुन्छ नि अब इकोनोमिकली पनि अलिकति गाह्रो हुँदै गयो।
गाह्रो हुँदै गयो।
अनि त्यहाँ मैले चाहिँ अब त्यति बेला कि त क्रिकेट चुज गर्नु छ भने कसैले कोही न कोहीले एकजना कुनै स्टेप लिनु पऱ्यो होइन, कि त मैले क्रिकेट छोडेर मैले चाहिँ केही गर्नु पऱ्यो फ्यामिलीको लागि। अनि जे होस् अब घरमा त्यस्तो चाहिँ कुरा हुन्थेन होइन, तर कहिलेकाहीँ आफै सोच्नु पर्थ्यो कि अब के गर्ने, अब केही न केही त गर्नु पऱ्यो। अनि बिस्तारै बिस्तारै अब भाइले भन्यो म बाहिर जान्छु होइन, अनि भाइको लागि पनि सबै म्यानेज गऱ्यौँ, भाइ बाहिर गयो। त्यसपछि सानो भाइको लागि अब उसले भन्यो कि म जान्छु पढ्छु, म पनि केही गर्छु फ्यामिलीको लागि, तपाईँ चाहिँ खेल्नु भनेर यस्तो कुरा भयो। अनि उसको लागि पनि घरबाट अब अङ्कलहरूले पनि एकदमै सपोर्ट गर्नुभयो, मेरो सानो अङ्कलले एकदमै सपोर्ट गर्नुभयो। त्यति बेला त्यो लकडाउन पछि पैसाहरूको पनि प्रब्लम थियो क्या, अनि त्यति बेला पनि अङ्कलले कहाँ कहाँ गएर म्यानेज गर्नुभयो पैसाहरू।
अब ठुलो, एक त ठुलो परिवार पनि भयो तपाईँहरूको होइन?
हजुर अनि त्यसले गर्दा अब भाइहरू गए बाहिर, त्यसपछि मलाई अलिकति सजिलो भयो। अनि त्यति बेला चाहिँ म पुलिसमा मेरो जब थियो, अनि भाइहरू बाहिर गएपछि पनि मलाई हिम्मत आयो क्या, म जब छोडेर अब गर्न सक्छु भनेर, किनभने त्यही हिसाबले भाइहरूले सपोर्ट गर्यो, हामी छौँ भनेर, हामी हेल्प गरिहाल्छौँ भनेर। अनि त्यसले गर्दा पनि मैले जब छोडेर म मधेसमा गएको।
अब भाइको नाम, तपाईँको भाइ माइलो भाइको नाम चाहिँ, अनि कान्छो भाइको सुभाष।
अजय शाह। सुभाष। हजुर
भनेपछि तपाईँलाई चाहिँ अब कतिको त परिवारको साथ हुन्छ होइन, तपाईँको चाहिँ परिवारको त साथ छ नै, त्यहाँमाथि अझ भाइहरूको चाहिँ बढी विशेष गरी रुचि देखियो।
हजुर
उहाँहरूको पनि त तपाईँसँग एउटा सपना त जोडिएको रहेछ नि होइन?
हजुर
दाइले चाहिँ नेसनललाई रिप्रेजेन्ट गर्यो भने हामीले पनि एउटा ढुक्कसँग, मतलब एउटा प्राइड पनि हो नि त यो त होइन?
हजुर
उहाँहरूको लागि पनि कतारमा बस्नुभयो पनि, अस्ट्रेलियामा बस्नुभयो पनि तपाईँकै गेममा चासो हुन्छ होला पक्कै। उहाँहरूको कुराकानी अहिले चाहिँ कतिको हुन्छ?
हजुर। अहिले कुरा भइरहेको छ, त्यति धेरै कम्युनिकेट गर्दैनौँ होइन, तर कुरा भइरहेको छ। अनि के कस्तो चलिरहेछ, अब म भाइहरूसँग कुरा गर्छु, ऊ त एकजना काम गर्छ, अनि कस्तो चलिरहेछ काम, काममा केही प्रब्लम छ कि छैन, ऊ यस्तो छ प्रब्लम भयो भने भन्दैन। अनि सानो भाइ चाहिँ अब उता पढाइ पनि गर्छ, जब पनि गर्छ, अनि उसलाई पनि गाह्रो छ। अनि हुन्छ नि अब यतातिरबाट हामी सोच्छौँ कि हामी कोसिस गर्छौँ कि केही हेल्प चाहियो भने हामी गर्छौँ भनेर, तर उनीहरू सबै अब हुन्छ नि इन्डिपेन्डेन्ट खालको, सबै हामी तिनटै भाइ त्यस्तै त्यस्तै छौँ इन्डिपेन्डेन्ट।
सकेसम्म आफ्नो कुरा कम सेयर गर्ने गरेर।
हजुर। अनि बहिनी चाहिँ झन् इन्डिपेन्डेन्ट खालको, अनि ऊ अब उसले सबै जे जे गर्यो उसले पनि आफ्नै गर्यो। अनि अहिले झन् ऊ त अब लकिली इडिबी परेर अब ऊ गयो, उसलाई जान मन पनि थियो, उसलाई पनि केही गर्न मन थियो, अनि ऊ पनि सेटल छ। अनि त्यो पनि एकदम कनेक्टेड छ कि ऊ युएसमा गएपछि युएसमा टेक केयर गर्ने हाम्रो उत्सव दाइले हो कि, उत्सव दाइ र उहाँ हजुर हाम्रो टिम ओनर।
उत्सव सिग्देल। हजुर, उहाँ त बाल्टिमोरमा हुनुहुन्छ, बाल्टिमोर बस्नुहुन्छ नि?
अनि उत्सव दाइ र हजुर हजुर उहाँ र उहाँको
म उहाँको घर पुगेको छु।
हस्बेन्ड देशना, ऊ मेरो साथी हो।
ए
अनि उहाँहरूले चाहिँ टेक केयर गर्नुभयो।
म चिन्छु उहाँलाई पनि।
अनि अहिले चाहिँ नरेश दाईको घरमा बस्छ मेरो बहिनी, करण दाईको दाईकोमा।
ए
अनि जे होस् अहिले चाहिँ ठिक छ।
भनेपछि त क्रिकेटकै कारणले पनि एउटा चाहिँ तपाईँलाई चाहिँ रिलेसन बनेर बहिनीलाई पनि त्यसको सपोर्ट भयो होइन।
हजुर हजुर
अब यो चाहिँ यहाँ अहिलेको यो त प्रेजेन्ट कन्डिसन भयो होइन। अब तपाईँको चाहिँ स्कुलमा पनि सेलेक्सन हुँदाखेरि पनि तपाईँ त ब्याटिङमा पनि तपाईँ पर्नु भएन, अनि किपिङमा पनि पर्नु भएन, बलिङमा पनि पर्नु भएन, तपाईँलाई चाहिँ फिल्डिङमा देखेर।
हजुर। त्यो चाहिँ कस्तो थियो भने अब लेदर बलको क्रिकेट कमै हुन्थ्यो होइन, अनि अब सबलाई पावर हिटर चाहिने होइन। अनि टिममा अब मलाई चाहिँ म टेनिस बलको पनि गेम खेल्दाखेरि गाउँतिर खेल्दाखेरि मलाई पनि त्यो टिभीमा हेरेर सिकेको मान्छे, अब सचिनहरू सेवागहरूको ब्याटिङ हेरेर सिकेको मान्छे, मलाई पनि त्यो सर्ट्स खेल्न मन लाग्यो, कभर ड्राइभ हान्न मन लाग्थ्यो होइन, त्यो स्क्वायर कटहरू हान्न मन लाग्थ्यो। अनि म त्यसरी नै खेल्थेँ। अनि मलाई त्यसरी नै खेल्दाखेरि रमाइलो लाग्थ्यो कि त्यो ब्याटको बिचमा लाग्नुपर्छ, मलाई त्यो ऱ्यास सर्टहरू खेल्नु छैन, त्यस्तै लाग्थ्यो कि सानैदेखि। अनि सेलेक्सनमा अब मैले त्यही गर्न खोजेको, अब होइन पावर छैन भनेर अब एज ए ब्याटर परेन, अब बलिङ पनि गर्छु भनेर त्यति बेला मिडियम पेस फाल्थेँ, अब पेस छैन भनेर बलिङ पनि भएन, ल ठिक छ केही छैन म फिल्डिङ गर्छु। रमाइलो लाग्थ्यो क्रिकेट। अब बलिङ ब्याटिङ भएन भने फिल्डिङ पनि त छैन, फिल्डिङ झन् रमाइलो लाग्ने आफूलाई। अनि फिल्डिङ गरेको, अनि फिल्डिङमा चाहिँ मलाई डर नलाग्ने क्या, त्यो सानैदेखि खेलेको भएर त्यो डर नलाग्ने के। अनि लेदर बलले सेलेक्सन थियो, रेड बल त्यति बेला झन् चिसोको महिना, अनि सबजना डराउँथ्यो फिल्डिङ गर्नलाई, सिनियरहरू पनि डराउने क्या, तर मलाई डर लाग्थेन। अनि ल केही छैन रन नहाने नि उसले फिल्डमा त केही रन रोक्छ नि भनेर म टिममा त्यसरी स्कुलको टिममा परेँ।
त्यो स्कुलको टिममा त्यो चाहिँ तपाईँको अब सुरुवातको दिनमा थियो होला होइन त्यो चाहिँ।
हजुर हजुर हजुर
अब त्यसपछि तपाईँको एज ग्रुपमा चाहिँ तपाईँ कहिले भनौँ न अब जिल्लालाई रिप्रेजेन्ट गर्नुभयो होला, त्यसपछि प्रदेशलाई गर्नुभयो होला, अलिकति एज ग्रुपमा तपाईँको कसरी प्रवेश भयो त्यो पनि नेसनल टिम मतलब एज ग्रुपको नेसनल टिमसम्म कसरी आइपुग्नु भयो तपाईँ?
हजुर। मैले नेसनल सुरुमा चाहिँ सेलेक्सन गेम अन्डर 16 मैले मकवानपुर जिल्लाबाट सुरु गरेको। त्यसपछि चाहिँ मैले रिलिज लिएर म बाह्रमा गएको। अनि त्यसपछि एक दुईवटा, एउटा अन्डर 19 अनि एउटा सिनियर लेभलको T20 tournament खेलेको थिएँ मैले सेलेक्सन। अनि दुइटै अन्डर 19 पनि अनि सिनियरको पनि क्षेत्र नम्बर, त्यति बेला क्षेत्र थियो, अनि क्षेत्र नम्बर 2 मा परेर म काठमाडौँ आएको थिएँ खेल्न। अनि त्यति बेला राम्रै हुन्थ्यो त्यस, तर एकचोटि अन्डर 9, त्यसपछि जुन अन्डर 19 हो अब नेसनल लेभल आएर खेलेर गइन्थ्यो खालि, अनि ठिकठाक पर्फर्मेन्स हुन्थ्यो, त्यस्तो खासै अब थाहा पनि हुँदैन के कसरी गर्ने भने केही थाहा पनि हुँदैन। अनि एकचोटि अन्डर 19को सेलेक्सनमा म क्षेत्रमा पनि परेन। अनि त्यति बेला चाहिँ म आफ्नो जिल्लाको पनि क्याप्टेन थिएँ, अनि म उता मेरो कलैया जुन क्लब छ, कलैया क्रिकेट क्लब, त्यसको पनि क्याप्टेन थिएँ। अनि त्यो अन्डर 19 सकेपछि चाहिँ त्यति बेला एउटा सांसद कप भन्ने टुर्नामेन्ट हुन्थ्यो हाम्रो कलैयामा। अनि त्यति बेला म क्लबको क्याप्टेन भएर होइन अब क्लबलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि हाम्रो टिममा चाहिँ विनोद दाई, बसन्त दाई, सुनिल धमला, आरिफ, आसिफ होइन, अविनाश कर्ण दाई होइन, अमित दाई सबैजना हुनुहुन्थ्यो। तर म क्याप्टेन म थिएँ। कस्तो प्राउड फिल हुन्छ क्या अहिले पनि भन्दाखेरि। अनि त्यो टुर्नामेन्ट हामी जितेका थियौँ। अनि त्यहाँ मलाई बसन्त दाईले त्यहाँ पर्सनली भेट्नुभयो क्या, बसन्त रेग्मी दाई हाम्रो टिमबाट खेल्नुहुँदैन थियो।
बसन्त भने रेग्मी। हजुर हजुर।
अनि त्यहाँ पर्सनली भेट्नुभयो क्या, अनि उहाँले देख्नुभयो म खेल्न सक्छु, अनि मेरो फिल्डिङ राम्रो छ होइन, ब्याटिङ पनि राम्रो छ। म बसन्त दाईसँग पार्टनरसिप पनि त्यो टुर्नामेन्टमा हुँदाखेरि बसन्त दाईसँग कम्युनिकेट गर्दाखेरि पनि मैले इम्प्रेस गरेको थिएँ बसन्त दाईलाई। त्यति बेला त भन्नु भएन, पछि भन्नुभयो कि मलाई एकदम मन पऱ्यो, त्यही भएर मलाई लाग्छ कि अन्डर 19 खेल्नुपर्छ जस्तो यस्तो यस्तो कुरा गर्नुभएको थियो। अनि त्यो 2016 हजुर।
यो कति सालतिरको कुरा तपाईँको? 16मा। हजुर हजुर।
अनि त्यसपछि चाहिँ म कलैया छोडेर म काठमाडौँ आएको थिएँ, म ट्रेनिङ गर्छु भनेर। त्यहाँ अब कलैयामा चाहिँ फ्रीमा चाहिँ क्लब छ, क्लब चाहिँ छ, तर ट्रेनिङ गराउने चाहिँ अब कोचहरू कोही पनि हुनुहुन्न। अनि यहाँ विनोद दाई एनसिएसको कोच हुनुहुन्थ्यो, रातो पुलमा जुन एनसिएस छ त्यहाँ कोच हुनुहुन्थ्यो। अनि मैले दाईहरूसँग कुरा गरेर म विनोद दाईसँग कुरा गर्दिनँ, म जान्छु त्यहीँ ट्रेनिङ गर्छु, मलाई एकाडेमी जोइन गर्नु छ भनेर मैले कुरा गरेँ। अनि त्यसपछि यहाँ आएपछि विनोद दाईसँग कुरा गरेर अनि एकाडेमी जोइन भएँ। अनि त्यो एकाडेमीको फी पनि त्यो दिपु दाई भन्ने दिपु दाईले तिर्दिनु भएको थियो, त्यो एडमिसन चार्ज र 2 महिनाको फिस तिर्दिनु भएको थियो। अनि लकिली त्यति बेला इपिएलको कान्तिपुर गोर्खाज टिमको क्याम्प चाहिँ त्यही एकाडेमीमा लागिरहेको थियो क्या।
हजुर।
अनि त्यो त्यति बेला कान्तिपुर गोर्खाजको क्याप्टेन बसन्त दाई हुनुहुन्थ्यो। अनि त्यति बसन्त दाईले मलाई फेरि त्यहाँ भेट्नुभयो। अनि त्यहाँ भेटिसकेपछि अब मैले विनोद दाईसँग कुरा गरेर दाई क्याम्प जोइन गराइदिनु, केही त सिक्न पाउँछ नि, अब टिम त अलरेडी सेट थियो। तर त्यति बेला मलाई यो पनि थाहा थिएन कि 2-3वटा स्पोट अझ खाली छ, त्यो फिल गर्नुपर्ने छ, डोमेस्टिक प्लेयरहरूबाट फिल गर्नुपर्छ भने मलाई त्यो पनि थाहा थिएन। मैले भने कि दाइ, बसन्त दाइले चिन्नु भएको छ, दाइसँग कुरा गरिदिनु अनि म टिमसँग प्र्याक्टिस गर्छु, केही त केही सिक्छु नि। अनि हुन्छ म कुरा गर्छु भन्नुभएको थियो विनोद दाइले। तर बसन्त दाइले चाहिँ मलाई पहिले त्यही सांसद कपको टुर्नामेन्टमा देखेर मलाई चाहिँ ल्याउने कुरा गर्नुभएको थियो क्या, मलाई थाहा थिएन यो गरिसक्नु भएको थियो, अनि मलाई चाहिँ थाहा थिएन।
ए, गरिसक्नु भएको रहेछ उहाँ आफूले। ए, ओके।
अनि बसन्त दाइलाई पहिल्यै लिन मन थियो, अनि झन् त्यही क्याम्प त्यही लागेपछि अनि त्यही एकाडेमीमा प्र्याक्टिस हुन्थ्यो। अनि म त त्यही एकाडेमीमा 1-1.5 महिना खेलिसकेको थिएँ, मलाई थाहा थियो त्यो पिचहरूको बारेमा, त्यो पेस विकेट अनि फास्ट बलिङ खेल्न मजा आउँथ्यो। अनि त्यहाँ पनि सबैले इम्प्रेस गरेको थियो। अनि बसन्त दाइले त्यहाँबाट पनि पिक गर्नुभयो मलाई। अनि त्यो इपिएलमा चाहिँ इपिएलमा म, सन्दीप जोरा यो सब हामी एउटै टिममा खेलेका थियौँ क्या। अनि त्यो इपिएलमा ठिकठाक पर्फर्मेन्स भएको थियो। अब मैले सोचेको भन्दा मेरो चाहिँ ठिकठाक पर्फर्मेन्स भएको थियो, जो सन्दीपको पनि राम्रो पर्फर्मेन्स भएको थियो। त्यो इपिएल पछि चाहिँ अन्डर 19को ट्यालेन्ट हन्ट थियो। अनि ट्यालेन्ट हन्ट हाम्रो अब त्यति बेला अहिले जुन मध्य प्रदेशको 8वटा जिल्ला छ, त्यति बेला चाहिँ हाम्रो पर्सादेखि लिएर धनुषासम्मको जिल्लाको ट्यालेन्ट हन्ट थियो हाम्रो कलैयामा। अनि त्यो ट्यालेन्ट हन्टबाट हामी चाहिँ कति 7-8 जना कतिजना पिक भएको थियौँ।
अन्डर 19मा त्यति बेला विनोदले नै हेर्नुहुन्थ्यो?
विनोद दाई हेर्नुहुन्थ्यो, अनि जगतगुरु पनि हुनुहुन्थ्यो, तर विनोद दाई चाहिँ हेड कोच हुनुहुन्थ्यो त्यति बेला। अनि त्यहाँदेखि चाहिँ पिक भएर हामी यहाँ आएको थियौँ। यहाँ कति 50-60 जना कतिजना थियौँ। अनि त्यहाँ चाहिँ क्याम्पमा चाहिँ अब एक त एक महिनाले मेरो भ्याएको, एक महिना 15 दिनले भ्याएको थियो मेरो अन्डर 19। अनि हजुर 2016मा त्यो 19 नभएको भए चाहिँ मेरो सकिन्थ्यो त्यति बेला, म अरू खेल्न पाउँथेन।
त्यो 16मै? 16मा।
अनि त्यति बेला त्यो एसिया कप थियो, त्यो जुन बेला सन्दीप क्याप्टेन थियो श्रीलङ्कामा हुँदाखेरि, त्यहाँदेखि मेरो सुरु भयो 2016मा।
एज ग्रुप तपाईँले पहिलोचोटि रिप्रेजेन्ट नेपाललाई चाहिँ गर्न पाउनुभएको चाहिँ अन्डर 19मा कि 16 खेलिसक्नु भएको थियो?
हजुर नै 16 खेलेन अन्डर 19।
16 खेल्नु भएन होइन? पहिलो तपाईँले नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ अन्डर 19मा, त्यो बेला चाहिँ कस्तो थियो तपाईँको पर्फर्मेन्स?
त्यो बेला अब
सुरुमा त तपाईँ खेल्न पाउनु भएन सायद दुईवटा म्याच त होइन?
हजुर त्यति बेला चाहिँ सुरुको फर्स्ट अब इन्डिया थियो, श्रीलङ्का थियो, मलेसिया थियो। अब मन त थियो श्रीलङ्कासँग पनि खेल्न छ, इन्डियासँग पनि खेल्न छ, त्यो अब टिम अब सानैदेखि त अब अन्डर 19 भयो नि अब ठुलै टिम हो नि। अनि खेल्न चाहिँ मन थियो तर खेल्न पाएन, किनभने अब त्यति बेला अन्डर 19मा पनि त्यो एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स पनि गर्न पाएको थिएन।
101 खेलाडी होला।
अनि प्लेयरहरू पनि राम्रो राम्रो प्लेयरहरू, अनि अलरेडी यो आसिफहरू अनि सन्दीप सुनारहरू उनीहरू पहिल्यै खेलिसकेको प्लेयरहरू, आसिफ पनि अन्डर 16 खेलेर आएको प्लेयर, अनि सबै प्लेयरहरू राम्रै थियो त्यति बेला। दिपीहरू थियो, स्यान्डीहरू थियो होइन। अनि मैले फर्स्ट गेम खेल्न पाएन, रोहितले पनि फर्स्ट गेम खेल्न पाएको थिएन। अनि त्यो गेम 1 रनले हामी हारेको थियौँ। अनि त्यसपछि अर्को गेम रोहितले खेल्न पायो, फेरि मैले खेल्न पाएको थिएन। रोहितले त्यहाँ फेरि राम्रो गर्यो, रोहितले त्यो नगरकोटीको लास्ट ओभरमा 24-25 कति हानेको थियो। अनि त्यसपछि लास्ट गेम चाहिँ मलाई त्यो खेल्नै मन थिएन, खेल्नु नै मलेसियासँग खेल्नै मन थिएन।
त्यो अफगानिस्तानसँग कि मलेसियासँग?
अनि किनभने अब दुईवटा गेम हारि पनि सक्यो, अनि सानो टिम भनेर मलाई खेल्न मन थिएन क्या, के गर्ने छुटिसक्यो, अनि दुइटै हारिसक्यो, अब यो जितेर अगाडि बढ्ने पनि कुरा छैन।
ठुलो टिमहरू छुटिसक्यो, श्रीलङ्का छुट्यो।
अनि खेल्नै मन थिएन। अनि मैले मेरो रुम पार्टनर त्यति बेला पवन आसिफहरू हुन्थ्यो कि, किनभने एउटै ठाउँको अनि क्लोज हुन्थ्यौँ क्या। अनि मैले भन्थेँ यिनीहरूलाई, उनीहरू खेल्थ्यो, अनि मैले भन्थेँ बाघ मलाई खेल्न मन छैन, म दाइलाई भन्छु, विनोद दाइलाई, दाइ दाइ भन्ने पहिलेदेखि म दाइलाई भन्छु म खेल्दिनँ भनेर। अनि उनीहरूले सम्झाउने, यो खेल्नु भएन भने अगाडि के गर्नुहुन्छ, यो लास्ट हो, के गर्नुहुन्छ। अनि मैले भने अँ यार अगाडि पनि त खेल्नु छ, खेल्नु त पऱ्यो नि। अनि त्यति पनि ठुलो प्लेयर भएन नि, गएर म दाइसँग कुरा गर्छु मलाई खेल्नु छैन भने, खेल्न पाएको छैन, अनि जुन गेम खेल्न पाइरहेको छैन त्यहाँ चाहिँ खेल्दिनँ भन्ने।
त्यहाँ चाहिँ खेल्दिनँ भन्ने।
अनि त्यति बेला खेलेँ मैले होइन। त्यति बेला ब्याटिङ चाहिँ तलै पाएको थिएँ मैले ब्याटिङ। अनि 150 समथिङको टार्गेट थियो त्यति बेला। अनि फेरि टप अर्डर कोल्याप्स। अनि मैले र पवनको पार्टनरसिप कति 48को पार्टनरसिप भएको थियो सायद, 9th विकेटको पार्टनरसिप मेरो र पवनको। अनि म पवनलाई भन्थेँ हेर भाइ तँ त खेलिरहेछस् होइन, अन्डर 16 पनि नेपाल टिम खेलिसकेको छस्, यो म्याच जितेनौँ भने मेरो त पत्ता साफ यहाँबाट, यो म्याच जिताउनुपर्छ जसरी भने तँ त परिहाल्छस्, म सकेँ दाइको लागि खेल्दै, त्यो दाइ दाइ भन्दै दाइको लागि खेल्दै भाइ प्लिज, कति सम्झा डिफेन्स गर्थ्यो मैले हेर्दा दाइ हान्ने बल भाइ प्लिज नहान नहान प्लिज, म मेरो लागि खेल्दै भाइ एकछिन कुर भनेर। अनि ठ्याक्कै त्यति बेला 48को पार्टनरसिप भएको थियो, मैले 33 हानेर म आउट भएको थिएँ, 4-5 रन कति बाँकी थियो। अनि सन्दीप गयो, अनि सन्दीपले चौका हानेर फिनिस गराएको थियो त्यो गेम। अनि त्यो फर्स्ट गेम थियो, म म्यान the match भएको थिएँ त्यति बेला, 33 रन हानेर पनि।
हाइएस्ट तपाईँ नै हुनुहुन्थ्यो।
हजुर।
अनि त तपाईँले त्यो मिस गरे भए त तपाईँको कहाँ नाम हुन्थ्यो त नि त्यति बेला?
अनि हो त्यही त। अनि अलि एग्रेसिभ खालको नेचर छ मेरो होइन। अनि जो त्यो सोच्दाखेरि अब किन खेल्ने मलेसियासँग, श्रीलङ्कासँग खेल्न पाएन, एक रनले हारेछौँ झन्, अनि इन्डियालाई रोहितले यस्तरी हानेछ, अनि त्यो अब नाम सुनेको प्लेयरहरू पृथ्वी सहहरू, सुमन गिलहरू थियो, अनि तिनीहरूसँग खेल्न पाएन, अनि अब के गर्ने खेलेर जस्तो लाग्थ्यो। तर फेरि अलि अलि सोच्नुपर्छ, पछिको लागि पनि सोच्नुपर्छ। अनि अब सबैले खेल्न पनि पाउँदैन, यो पनि कुरा बुझ्नुपर्छ। तर त्यति बेला दिमागमा त्यो हुँदैन नि, मैले चाहिँ किन खेल्न पाएन भन्ने कुरा।
त्यो एज
अब राम्रो को छ नराम्रो को छ त्योदेखि केही मतलब हुँदैन, मैले चाहिँ खेल्न पाउनुपर्छ जस्तो लाग्छ क्या।
छैन, तर त्यो चिज आज त तपाईँ फेरि डिफ्रेन्ट वेमा सोच्नुहुन्छ नि त। त्यति बेला चाहिँ आफू खेल्नुपर्छ भन्ने बढी महत्त्वपूर्ण हुन्थ्यो होला।
हजुर एकदम हजुर।
अहिले चाहिँ तपाईँ के भने टिम कसरी जित्छ भन्ने बढी तपाईँको
अहिले चाहिँ अब बुझ्यौँ नि त क्रिकेट, अब थाहा छ नि त टिम कम्बिनेसन बनाउनु पर्छ होइन, त्यहाँ चान्स दिनुभन्दा पनि टिमले जित्नुपर्छ, देश अगाडि प्लेयर कोही पनि ठुलो होइन, अब बुझ्यौँ नि त।
पर्छ पर्यो।
अनि त्यही भएर त्यो पहिलाको कुराहरू सोचेर पनि अलिकति प्राउड पनि फिल हुन्छ।
सम्झ्यो।
जे होस् अब मैले मेरो लागि पनि सोचिरहेको छु, मलाई पनि गर्न मन थियो नि त, अनि म आफूदेखि प्राउड पनि फिल गर्छु कि मलाई खेल्न नपाएर मलाई नराम्रो लाग्थ्यो, किनभने मलाई पनि देशको लागि केही गर्नु छ नि, मेरो लागि गर्नु छ, देशको लागि गर्नु छ, त्यही भएर प्राउड फिल पनि गर्छु म।
तपाईँले त्यो दिन म्याच खेल्दिनँ भनेको भए या कोचले पनि तपाईँको कुरा सुनेको भए त तपाईँको आज तपाईँले यो कुरा त तपाईँले बताउन पाउनुहुन्थेन नि
होइन अब मलाई खेल्न मन नभएको भए पनि मलाई त्यति हिम्मत चाहिँ थिएन विनोद दाइले गएर भन्ने कि दाइ म खेल्दिनँ भनेर।
भन्ने। एक खालको तपाईँलाई आफैसँग असन्तुष्टि चाहिँ थियो
मलाई चाहिँ थियो कि म खेल्नुपर्ने हो, म खेल्नुपर्ने हो, तर त्यति हिम्मत अब
कोचसँग भन्ने कुरा भएन। अब तपाईँको अब यो अन्डर 19को जर्नी त तपाईँ त्यही म्याचपछि सबैको सकिहाल्यो, इन्टरनेसनल तपाईँले खेल्ने होइन, त्यही इन्टरनेसनल खेल्नुभयो।
हजुर
मलाई तपाईँसँग जान्न मन लागेको छ, तपाईँ जब अन्डर 16 काठमाडौँ खेल्न आउनु हुँदाखेरि चाहिँ टिममा आउनुभयो होला या कसरी आउनुभयो? तपाईँ काठमाडौँ आउने एक्साइटमेन्ट कस्तो हुन्थ्यो? काठमाडौँ बाह्रको मान्छे, कलाइयाको मान्छेलाई काठमाडौँ आउनु भने कति कस्तो कुरा हुन्थ्यो?
सबलाई टियुमै खेल्नु थियो क्या, सबलाई टियुमै खेल्नु थियो त्यति बेला होइन। अब हामी त्यति बेला आउँदाखेरि भक्तपुरमा पनि गेम हुन्थ्यो, पुलचोकमा पनि हुन्थ्यो, तर हामीले त्योदेखि केही मतलब हुँदैन, हामीले टियुमा खेल्नु छ, टियुमा खेल्नु छ।
गेम हुन्थ्यो।
त्यहाँबाट त्यो रिजन नम्बर 2 को जुन ड्रेस पाउँथ्यौँ हामीले, पहेँलो कलरको ड्रेस आउँथ्यो, त्यो लगाउनु नै ठुलो कुरा थियो क्या हाम्रो लागि। अनि त्यो लगाउनु छ जसरी भयो भने, किनभने हामीभन्दा अगाडिको दाईहरू जो अमित दाईहरू, अमित श्रेष्ठ दाईहरू, उहाँहरू आउनुहुन्थ्यो खेलेर, अनि त्यो जर्सी लगाउनुहुन्थ्यो। नेपाली टिम त कहाँ कहाँ, त्यो रिजन नम्बर 2 मा पर्नलाई पनि त्यो जर्सी लगाउनलाई पनि कस्तो हुन्थ्यो क्या, अनि त्यो लगाएपछि कस्तो फिल हुन्थ्यो हामीलाई, मतलब कस्तो प्राउड फिल भएको कि त्यो हामी सुन्धारातिर बस्थ्यौँ, त्यही ड्रेस लगाएर ग्राउन्ड पुग्थ्यौँ, त्यही ड्रेस खेलेर त्यही ड्रेस लगाएर यहाँ आउँथ्यौँ होइन। खेलेर टुर्नामेन्ट सकेपछि उता कलैयातिर गएर पनि त्यही जहाँ गयो त्यही ड्रेस लगाएर यस्तो प्राउड फिल हुन्थ्यो, म रिजन नम्बर 2 को प्लेयर भनेर।
त्यही ड्रेस त्यसको त्यति अर्थ हुन्छ है।
त्यस्तो हुन्छ, मलाई त हुन्थ्यो, मलाई त हुन्थ्यो। मलाई अब मभन्दा अगाडि पवन र रवि शाह त्यति बेला 2014 मा अन्डर 16 खेलेको, उनीहरू नेपाल टिमको जर्सी त्यति बेला लगाएको देखेर त मलाई कस्तो हुन्थ्यो, मलाई पनि लगाउनु छ भनेर हुन्थ्यो कि। अनि त्योभन्दा अगाडि त यो रिजन नम्बर 2 को पनि त्यो पहेँलो ड्रेस त्यो लगाएर त्यो प्राउड त हुन्थ्यो त्यति बेला पनि। अब रिजन नम्बर 2 को गेमहरू खेल्ने, त्यसपछि अरू लेदरको कुनै गेमहरू हुन्थेन, अब खेल्नु त पऱ्यो, टेनिस बलको गेमहरू खेल्ने बेलामा त्यो ड्रेस लगाएर जान्थ्यौँ, अनि मान्छेहरूले पनि हेर्थ्यो, नोटिस गर्थ्यो, अनि खुसी लाग्थ्यो कि प्राउड फिल हुन्थ्यो कि त्यति बेला।
नोटिस हुन्थ्यो। त्यसले फेरि तपाईँको काहीँ न काहीँ जसरी तपाईँले सिनियरलाई देखेर तपाईँ जसरी मोटिभेट हुनुभयो, त्यसले नयाँ पुस्तालाई पनि त काहीँ न काहीँ त मोटिभेट गर्छ होला।
गर्छ गर्छ एकदम। अहिले हामी देखिरहेछौँ, अहिले हामी कहीँ जान्छौँ चिन्छन् मान्छेहरूले, सानो सानो फुच्चेहरू आउँछन् हामीसँग कुरा गर्न खोज्छन्। अनि मैले भने नि हामी अब म आफ्नै गाउँमा जाँदाखेरि अब भन्छन् मान्छेहरू, कति कति प्यारेन्ट्सहरू आउनुहुन्छ कुरा गर्नलाई कि अब मेरो बाबुलाई पनि खेलाउनु छ, के गर्नुपर्छ, कहाँ एडमिसन गराउने, कति चार्ज लाग्छ, त्यो कुराहरू पनि हजुर प्रोसेसको कुराहरू सोध्नुहुन्छ।
प्रोसेसको कुराहरू सोध्नुहुन्छ
त्यो हेरेर लाग्छ कि अब
भने त यो त देशैभरि यस्तो काहीँ न काहीँ इम्प्याक्ट पर्ने गरी चाहिँ हामीले त्यो प्रभाव पनि छोड्नुपर्ने रहेछ भनौँ न हरेक ठाउँको प्लेयरहरू।
एकदम एकदम हामी जुन ठाउँलाई रिप्रेजेन्ट गरिरहेछौँ, मलाई लाग्छ कि त्यो ठाउँको लागि हामीले केही न केही गर्नुपर्छ होइन।
र आफै केही न केही भइ पनि आउने रहेछ तपाईँले गरेको मेहनतले पनि, होइन त?
हजुर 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 हजुर
तपाईँले गरेको मेहनत तपाईँलाई त लाग्छ मैले आफ्नो लागि गरिरहेको छु, तर त्यसको इम्प्याक्ट चाहिँ सोसाइटीमा पनि काहीँ न काहीँ।
एकदम धेरै ठुलो इम्प्याक्ट पर्छ, एकदम धेरै ठुलो इम्प्याक्ट पर्छ।
अनि अब म तपाईँसँग जान्न खोजिरहेको छु, जस्तो तपाईँलाई टियुमा खेल्नु चाहिँ ठुलो कुरा थियो, तर काठमाडौँ आउनु चाहिँ कतिको तपाईँहरूको लागि एक्साइटमेन्टको कुरा कतिको हुन्थ्यो?
एकदम हुन्थ्यो त्यो नाइट बसमा चढेर होइन, त्यति बेला। अनि जो जो टिममा परेको छ, अब म नपरेको बेला जो जो टिममा पर्थ्यो कलैयाबाट, अनि गाडी चढ्दाखेरि हामी छोड्न जान्थ्यौँ कि, अनि हामीलाई पनि जानु छ, हामीलाई पनि जानु छ हुन्थ्यो कि। अनि झन् उनीहरू खेलेर आएपछि एक त नजरिया नै छुट्टै हुन्थ्यो, त्यसपछि उनीहरू त्यो ड्रेस लगाएर आउँथ्यो, अनि अर्कै हुन्थ्यो त्यति बेला।
अनि चिनाउँदाखेरि पनि ऊ चाहिँ के अरे चाहिँ प्रदेश खेलेर उहाँ काठमाडौँ खेलेर आयो,
हजुर प्रदेशको प्लेयर हो, स्टेट रिजन नम्बर 2बाट खेलेको प्लेयर हो, अनि यो प्लेयरहरूसँग खेलेको प्लेयर हो, त्यो भर्खर सानै हो, छुट्टै हुन्थ्यो नि।
सानैहरूको हुन्थ्यो। अनि तपाईँले चाहिँ यहाँ खेलेर गइसकेपछि तपाईँले यहाँ पहिलोचोटि खेल्दाखेरि को कोलाई तपाईँले चिन्नुभएको थियो?
म अन्डर 19मा यहाँ आउँदाखेरि अब त्यति बेला अन्डर 19को एसिया कप थियो। त्यति बेला मेरो लागि चाहिँ त्यति बेला सबसे ठुलो प्लेयर मेरो लागि रामनरेश गिरी दाई हुनुहुन्थ्यो कि, किनभने अब म सुरुमा हेटौँडादेखि सुरु गरेको, उहाँको जुन एग्रेसन थियो त्यो खेलेको, त्यो उहाँ ग्राउन्डमा आउँदाखेरि नै त्यो छुट्टै म त हेरे हेरे हुन्थेँ क्या, यो कस्तो प्लेयर हो यार, यस्तो पो प्लेयर हुनुपर्छ भने त्यो ड्रेसअपहरू हेरेर, त्यो दाईको डिसिप्लिन हेरेर केही मतलब हुँदैन दाईलाई, आफ्नो त्यो फिटनेसहरू गर्ने, अनि त्यसपछि आएर त्यो सबैले लिएर आफ्नो सबै कामहरू गर्ने, अनि त्यस्तो प्लेयर हुनुपर्छ जस्तो लाग्थ्यो कि। अनि त्यो त्यति बेलाको अब हुन्छ नि, अब त्यो हेरेर पनि के त्यो आफूमा आउँथ्यो कि म पनि हुनुपर्छ, मलाई पनि मान्छेले यसरी चिन्नुपर्छ भने। त्यो चाहिँ त्यो धेरै पछिको कुरा, धेरै पछि भएको, सुरु सुरुमा त त्यस्तो केही मतलब केही फिल हुन्थेन।
हजुर, फिल हुन्थेन। जब तपाईँ त्यो सराउन्डमा हुर्किँदै जानुहुन्छ, जब तपाईँको आफ्नो प्लेइङमा पनि मेच्योरिटी आउँछ, अब तपाईँको चिनजान पनि बढ्दै जान्छ, त्यसले तपाईँलाई चाहिँ अझ बढी भिजाउँछ कि क्रिकेटमा, त्यो गेमसँग तपाईँलाई अझ बढी प्रेम बनाउँछ कि, अझ माया बढी लाग्ने हुन्छ कि, कस्तो हुने रहेछ?
त्यो गेम खेल्दै गएपछि चाहिँ अब हुन्छ नि, अब यो एक किसिमको जति धेरै खेल त्यति धेरै इमोसनल अट्याचमेन्ट हुँदै जान्छ कि, बढ्दै जान्छ खेलसँग पनि र सँगसँगै प्लेयरहरूसँग पनि।
बढ्दै जाने खेलसँग पनि।
अनि त्यो माहौलमा जानलाई पनि कस्तो कस्तो हुन्छ कि त्यो त्यहाँ गएपछि खुसी लाग्छ, एक त खेलेर खुसी लाग्छ, त्यसपछि त्यो सराउन्डिङमा बस्न खुसी लाग्छ। अनि त्यसले गर्दा चाहिँ हुन्छ नि एक किसिमको त्यो प्रभाव पार्छ कि क्रिकेटले। त्यो
तपाईँलाई त्यहाँ त्यसैले चाहिँ बाँधिराख्छ,
त्यही मलाई त त्यो सर्कलमा बस्न पायो भने मलाई जिन्दगीमा अरू केही पनि चाहिँदैन, त्यस्तै खुसी मिल्छ मलाई।
त्यस्तो खुसी मिल्छ नि। त्यही खुसीको लागि तपाईँले पर्दा पछाडि बसेर भनौँ न, तपाईँ नेसनल टिमबाट दुई पटक ड्रप हुँदाखेरि पनि हिम्मत चाहिँ हार्नु भएन नि।
हजुर, हिम्मत हारेन। अनि त्यसको लागि क्रेडिट पनि जान्छ म मेरो सराउन्डिङको मान्छेहरू जो जो थियो।
हिम्मत
अनि त्यति बेला पनि मेरो फ्यामिलीबाट पनि त्यति बेला प्रेसर आएन कि, म आफूलाई चाहिँ प्रेसर फिल गर्थेँ कि मैले मेरो फ्यामिलीको लागि के गर्नुपर्छ भनेर।
पर्सनली चाहिँ गर्नुहुन्थ्यो, तर फ्यामिलीले चाहिँ तपाईँलाई त्यो खालको प्रेसर कहिले पनि दिएन।
गरेन।
त्यसले चाहिँ तपाईँलाई आफूलाई मिहिनेत गर्नलाई सहयोग गर्यो यसको मतलब।
हजुर हजुर,
अब तपाईँ काठमाडौँ आउँदाखेरिको एउटा एक्साइटमेन्ट तपाईँले बताउनु भयो, साथीहरूलाई छोड्न जाने, जो बाहिर आउँछ उसलाई त छोड्न जाने, उसको कुरा पनि सुन्न मजा लाग्थ्यो होला नि फर्केर गएपछि होइन।
मजा एकदमै।
तर बाहिर चाहिँ तपाईँ पहिलोचोटि जानुभएको थियो अन्डर 19मा विदेश चाहिँ, त्यो बेलाको एक्साइटमेन्ट कस्तो सम्झना छ तपाईँलाई कि?
हजुर, अन्डर 19। अलिअलि त्यस्तो धेरै चाहिँ छैन, अलिअलि चाहिँ छ। म त्यही पवन र आसिफहरूसँग धेरै क्लोज हुन्थेँ त्यति बेला, सन्दीप पनि क्याप्टेन थियो।
प्लेनै चढ्नु पनि त ठुलो कुरा थियो होला त्यति बेला।
हजुर, रोहित र मेरो सँगसँगै सुरु गरेको। अनि हामी अब त्यो हुन्छ नि त्यो चाइल्डिस नै थियौँ कि एकदम, त्यो अब जाने बित्तिकै कस्तो ठाउँ, बिल्डिङ हेरेर एक्साइटेड खुसी, त्यो समुद्र हेरेर कति धेरै पानी जस्तो लाग्थ्यो क्या।
खुसी, एक्साइटेड हुने। अब यहाँ त नदेखेको होइन।
अनि हजुर, केही देखाएन, बिल्डिङ ठुलो ठुलो देखेकै छैन। अनि झन् हामी बसेको होटल हिल्टन होटल थियो सायद त्यति बेला, कति ठुलो होटल थियो त्यो त हेरेर कस्तो लाग्थ्यो कि लास्टै एक्साइटेड हुन्थ्यौँ कि हामी।
त्यो सबै चिजले अब तपाईँ अब यसरी तपाईँको हेऱ्यो भनेपछि तपाईँ 18मै तपाईँले चाहिँ नेसनल टिममा मौका पाउनु भएको छैन, नेपालले खेलेको वान डेमै तपाईँ चाहिँ पहिलो वान डेमै तपाईँ हुनुहुन्छ।
हजुर
त्यहाँबाट तपाईँको करियर हेर्ने हो भने त यहाँसम्म आइपुग्दाखेरि त तपाईँको लामो करियर हुनुपर्ने थियो नि त होइन, सामान्यतया हिसाबले हेर्ने हो भने।
हजुर,
तर बिचमा तपाईँको पर्फर्मेन्स तपाईँले दिन सक्नु भएन भनौँ, तपाईँले सोचे जस्तो खेल्न सक्नु भएन। तर एकचोटि मान्छेले मौका भनौँ न, म एकचोटि सकिनँ ठिक छ नेक्स्ट टाइम, तपाईँ त दुईचोटि भनौँ न, अर्कोचोटि पनि तपाईँ सायद त्यसपछि पनि तपाईँ कल हुनुभयो होइन, 22मा पनि तपाईँ कल हुनुभयो, त्यति बेला पनि तपाईँ
2022मा। त्यति बेला म त्यति बेला पुलिसमै थिएँ म। अनि त्यति बेला मलाई चाहिँ त्यो खेलेर गएपछि चाहिँ होइन,
सायद नामिबियासँग तपाईँले खेल्नुभयो, नामिबियासँग सेकेन्ड टाइम चाहिँ पिएनजीसँग।
हजुर नाइ पिएनजीसँग दुईवटा टिम त्यति बेला बनेको थियो नेपाल टिमको, म वान डे टिममा थिएँ, आसिफलाई त्यति बेला रेस्ट दिनुभएको थियो।
हजुर।
अनि त्यति बेला चाहिँ म इन्जोर्ड थिएँ, मेरो यहाँ चोट लागेको थियो, यहाँ अहिले पनि दाग जस्तो देखिन्छ। म त्यति बेला रूपन्देही सुपर लिग खेल्न गएको थिएँ कि भैरवा, अनि त्यहाँ खेल्दाखेरि मलाई चोट लागेको थियो, विकेट किपिङ गर्दाखेरि चोट लागेको थियो। अनि म त्यहीँ हुँदाखेरि मैले खबर पाएँ म टिममा छु भनेर। अनि म इन्जोर्ड भइसकेको थिएँ, तर मैले कसैलाई भनेन कि म इन्जोर्ड छु भनेर, किनभने एक त त्यति बेला 3-3.5 वर्षपछि नाम आएको थियो, अनि त्यो मौका मलाई गुमाउन मन थिएन क्या।
फेरि नेसनल टिममा आएको थियो।
अनि इन्जोर्ड थिएँ, मलाई थाहा छ, मैले अर्को तरिकाबाट पनि सोच्नुपर्ने थियो त्यति बेला, तर मैले सिधा स्ट्रेट फरवर्ड सोचेँ।
आफ्नो लागि सोच्नुभयो।
हजुर, किनभने मैले यो जुन 3-3.5 वर्ष मेहनत गरेको थिएँ त्यसैको लागि गरेको थिएँ। अब त्यो पाइरहेछ भनेर त्यो सानोतिनो चोटले गर्दा म यो छोडिदिन्छु अपर्च्युनिटी जस्तो मलाई चाहिँ ठिक लागेन।
लागेन।
पछि सोच्दाखेरि होइन, मैले अझ राम्रोसँग कम्युनिकेट गर्न सक्नु पर्थ्यो क्यानसँग होइन। मलाई विनोद दाईले स्पेसली कल गर्नुभएको थियो कि सोध्नु पनि भएको थियो पर्सनली कि खेल्न सक्छस् कि नै भनेर। मैले दाइ म सक्छु भनेको थिएँ। म सायद नाइ पनि भन्न सक्थेँ, म सक्दिनँ दाइ, अनि सायद मैले अर्को अपर्च्युनिटी पाउँथेँ। तर अब त्यति बेला मैले त्यो सेक्योर फिल नै गरेन कि म फेरि रिकल हुन्छु भनेर। अनि त्यही भएर मैले म खेल्छु भने, अनि खाना खान्थेन, अनि त्यो जे गर्दा पनि अब बोल्दाखेरि पनि छामेर बोल्नु पर्थ्यो, अनि मास्क लगाएर बस्नु पर्थ्यो, बोल्न पनि सक्दैन राम्रोसँग। तर मैले अपर्च्युनिटी पाइरहेको छ भने मलाई गुमाउन चाहिँ मन थिएन। अनि अब खै अब त्यो कुराले रिग्रेट गर्नुपर्छ कि के हुन्छ मलाई थाहा छैन, तर मलाई चाहिँ त्यही सही लाग्यो।
त त्यति बेला तपाईँलाई त्यही सही लाग्यो।
मैले सल्लाह पनि लिन सक्थेँ, तर मैले अब मसँग त्यति टाइम पनि थिएन कि म डिसाइड गरेर म भन्छु भनेर, किनभने नाम आइसकेको थियो।
आइसकेको थियो।
अनि त्यसपछि विनोद दाइले थाहा पाउनुभयो मलाई चोट लागेको छ भनेर। अनि त्यो मसँग टाइम थिएन, सोच्नलाई टाइम पनि थिएन। अब मलाई त्यति बेला त्यही ठिक लाग्यो, मैले चुज गरेँ, मैले खेलेँ। त्यति बेला पर्फर्मेन्स भएन। अनि त्यसपछि गएपछि फेरि के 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 कुराहरू सुन्नु पर्थ्यो, मेहनत गर्दैन, यो त्यो ट्रिटमेन्ट अब यसको सकियो होइन, झन् अब म त्यति बेला म पुलिस छोड्छु भनेर म सोचिरहेको थिएँ। अनि धेरै कुराहरू आउन थाल्यो क्या। अनि मैले चाहिँ के सोचेँ, जो जसले जे जे भनिरहेछ उनीहरूले केही देखेको छैन, म के गरिरहेको छु, कहाँ छु होइन, कसरी म आफूलाई प्रिपेयर गरिरहेको छु, कसैले केही देखेको छैन। त्यो दुईवटा म्याचको हिसाबले मलाई मान्छेहरूले जज गरे त्यति बेला। तर मलाई थाहा थियो कि म के गरिरहेको छु भनेर मलाई थाहा थियो कि म त्यति बेला पनि मलाई लाग्छ कि म रेडी थिएँ कि नेसनल टिममा कमब्याक गर्नलाई म रेडी थिएँ।
कि म
तर त्यो सायद कन्कसन केस भएर पनि होला, डर पनि होला। स्पोर्ट बलिङ गर्दाखेरि पनि म किपिङ गर्थेँ, स्टम्प केही पनि हुन्थेन, तर बल टप्प हुने बित्तिकै मेरो मुखमै आएर लाग्छ जस्तो फिल हुन्थ्यो मलाई। कसैले फिल्डिङ गरेर थ्रो फिल्डिङ प्र्याक्टिस गर्दाखेरि म किपिङ ग्लोभ्स लगाएको छु, अनि फिल्डिङ उताबाट फाल्दाखेरि बल यहाँसम्म दिइरहेको छु, तर मलाई फिल हुन्थ्यो कि मलाई यहीँ आइरहेको।
मुख लाग्छ भनेर।
तर त्यो कुरा कसैलाई थाहा छैन, कसैलाई त्यो कुराको मतलब पनि छैन। सिधै कुरा, मेहनत गर्दैन होइन, ऊ सक्यो उसको, ठिक छ, मैले त्यो सबै एक्सेप्ट गरेँ, ठिक छ, त्यो तपाईँहरूको काम हो होइन, तपाईँसँग त्यति हक पनि छ, ल जज गर्नुहोस् होइन, मलाई त्योदेखि केही प्रब्लम छैन। तर म के गरिरहेको छु मलाई थाहा छ नि त। अनि त्यही भएर मैले त्यहाँ पनि हार मानेन क्या, अनि म खेल्छु। अनि त्यहाँबाट झन् मैले भनेँ नि अब भाइहरू गए बाहिर, अनि त्यसपछि मैले पुलिस छोडेँ, त्यसपछि म गएँ, मलाई मेरो जिल्लाले सपोर्ट गर्यो, मलाई सिनियर दाईहरूले सपोर्ट गर्नुभयो, मलाई प्रदेशले सपोर्ट गर्यो। अनि त्यसपछि
त्यसपछि तपाईँको अब एउटा नयाँ यात्रा चाहिँ फेरि पनि सुरु भयो नि। अलिकति हामीले टर्निङ पोइन्टहरू तपाईँको खेल जीवनमा देखिन्छ। त्योभन्दा अगाडि म तपाईँसँग जान्न चाहेको चाहिँ जब तपाईँले कलैयामा तपाईँले एसएलसी सक्नुभयो नि होइन, एसएलसी सकेपछि अन्डर 16 चाहिँ तपाईँ हेटौँडाबाट रिप्रेजेन्ट गर्नुभएको, त्यति बेला हेटौँडा आइसक्नु भएको थियो तपाईँ?
हजुर म हेटौँडा स्कुल अफ म्यानेजमेन्ट पढ्न आएको थिएँ।
प्लस टू के अरे 10 कक्षा तपाईँ आफ्नै गाउँमा पढ्नुभयो, एसएलसी त्यहीसम्म सक्नुभयो, त्यसपछि चाहिँ तपाईँ पढ्न आउनुभयो।
हजुर, कल्याणमै पढेँ। हजुर हजुर, त्यहाँ पढ्न आएपछि चाहिँ म त्यो पनि एउटा स्टोरी छ। अब घरबाट चाहिँ पढाइमा राम्रो छ भनेर डक्टर बनाउनु पर्ने, अनि म चाहिँ त्यति बेला एसएलसी पछि म इन्डिया जान्छु, मलाई चेन्नई पुग्नु थियो,
किन चेन्नई चाहिँ?
चेन्नई सुपर किङ्सको ठुलो फ्यान, त्यहाँ पुग्नु थियो र मलाई त्यहाँ क्रिकेट खेल्नु थियो, थाहा केही छैन कसरी पुग्ने।
फ्यान, ओके। कसरी जाने?
अनि ल ठिक छ, के गर्न जान्छस्, कसरी जान्छस्, केही थाहा छैन, घरमा अब भन्न पनि सक्नु पर्ने छैन। अनि एकजना अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो कि हेटौँडा उसलाई पठाउनुपर्छ, हेटौँडामा क्रिकेट हुँदैन भन्ने उहाँलाई लाग्थ्यो, अनि मलाई पनि लाग्थ्यो हेटौँडामा क्रिकेट हुँदैन।
क्रिकेट हुँदैन।
अनि हेटौँडा स्कुल अफ म्यानेजमेन्टको नाम सुन्ने बित्तिकै सबलाई डर लाग्थ्यो, किनभने उहाँको प्रिन्सिपल पुरन सर उहाँ एकदम स्ट्रिक्ट, अनि त्यही भएर ऊ हेटौँडा गएपछि खेल्न पाउँदैन, सुध्रिन्छ भनेर, अनि डक्टर स्योर बन्छ भनेर यहाँ पठाएँ।
सुधार्नलाई पढायो।
यहाँ आएपछि म रामनरेश गिरी दाईको नाम सुनेको पहिलेदेखि म खोज्न थालेँ ग्राउन्ड कहाँ छ, कहाँ छ ग्राउन्ड। अनि सुरु सुरुमा ग्राउन्डभन्दा टाढा बस्थेँ, थाहा थिएन, अनि कलेज पनि उतैतिर थियो, थाहा थिएन। अनि अब छुट्टी स्याटरडे, अनि अब साथी कल्याको एक दुईजना साथीहरू थियो, भेटिहाल्यो, ग्राउन्ड यहाँ छ भनिहाल्यो। त्यसपछि म स्याटरडे अब म गएँ, अनि स्याटरडे गएपछि अब त्यहाँ चाहिँ मलाई कलैयामा चाहिँ कस्तो छ भने कुनै पनि दिन अफ हुँदैन। त्यहाँ म स्याटरडे गएको, त्यहाँ क्लब चाहिँ स्याटरडे बन्द हुन्छ, अब थाहा छैन, तर ग्राउन्ड चाहिँ थाहा पाएँ।
सधैँ क्रिकेट बन्द।
त्यसपछि अब दिमागमा हुप्राचोर, हजुर, अनि हुप्राचोर चाहिँ हाम्रो कलेजबाट वाकिङ डिस्टेन्समा 2-3 मिनट होला।
कहाँनिर रहेछ त्यो ग्राउन्ड चाहिँ? हुप्राचौरमा। ओके।
अनि मैले सोचेँ अब अब अनि हाम्रो ब्याच पनि स्टार्ट हुन्थ्यो, क्लास स्टार्ट हुन्थ्यो 11 बजे, अनि 5 बजे बिदा हुन्थ्यो। अनि खेल्नलाई टाइम नै छैन। बिहान अब रुम लिएर बसेको मान्छे बिहान खाना पनि पकाउनु पऱ्यो, पढ्नु पनि पऱ्यो, त्यस्तो कलेजमा पढाएको छ।
पकाउनु पर्यो। पढाएको छ।
अनि साँझ टाइम पनि हुन्थेन। अनि अब म त अब ग्राउन्ड देखिसकेँ, खेल्नु त पऱ्यो। अनि साथीहरूलाई भनेर रुम ग्राउन्डकै छेउमा रुम खोजेँ, पाएँ, सरिहालेँ एक दिनमै सब, एक दिनमै।
अँ, सरिहाल्यो।
त्यसपछि म कलेज जान्थेँ। अनि कलेजबाट फर्किँदाखेरि साथीहरू अब गफसफ गर्दै निस्किन्थ्यो क्या। साथीहरू जब ग्राउन्ड पुग्थ्यो, म रुम पुगेर ग्राउन्डमा हुन्थेँ। अनि भन्थ्यो, त कलेज आएको थिएनस्? अरे आएको थिएँ यार, सँगै त बसेको थियौँ। होइन, मान्दै मान्थेन कोही, अर्को सेक्सनको झन् झन् नमान्ने। अनि त्यहाँदेखि फेरि अब ग्राउन्ड पाइहालेँ। त्यसपछि म क्लब जोइन गरिहालेँ। अनि साँझ खेल्थेँ। अनि स्याटरडे एक दिन छुट्टी हुन्थ्यो, दिनभरि क्रिकेट, बिहानदेखि बेलुकासम्म।
बेलुकासम्म खेल्नु। अब अरू चाहिँ अरू पनि आउँथ्यो?
अरू अब कलेजकै म साथीहरूलाई कन्भिन्स गर्थेँ खेल्नुपर्छ, टेनिस बलले खेल्नुपर्छ भनेर।
ए।
अनि म त्यहाँ गएपछि स्याटरडे बिदा यसरी भनेर हुँदैन, म्याच खेल्नुपर्छ, स्याटरडे झन् सबको बिदा हुन्छ, म्याच खेल्नुपर्छ, त्यसरी गरेको।
अँ। अनि त्यति बेलासम्म घरमा चाहिँ खबर?
घरमा खबर थिएन म क्रिकेट सुरु गरिसकेको छु भनेर, घरमा खबरै छैन केही,
फेरि खबर गऱ्यो भने त फेरि समस्या हुन्छ, फेरि खेल्न पनि
समस्या हुन्छ। अनि यहाँ त अब कसैले गाली गर्ने मान्छे पनि छैन, फ्रिडम।
छैन।
तर अब एकचोटि चाहिँ क्लास टेस्ट हुन्छ नि, त्यो दिन चाहिँ मेरो चितवनमा गेम थियो। अब त्यहाँको एउटा सिनियर दाइ रवि दाई हुनुहुन्थ्यो, गेम खेल्न जानुपर्छ भने अब मलाई त मतलबै छैन क्लास टेस्ट होस् जेसुकै, म खेल्न गएँ।
खेल्न।
अब उता खेल्न गएपछि यता कलेजबाट घरमा फोन गयो। अनि घरमा फोन गयो, त्यसपछि मलाई घरबाट फोन आयो कि त्यो दिन मलाई दिन पनि याद छ, शुक्रबार थियो। अनि भन्नुभयो कि भोलि बिदा पनि छ, घर आऊ एकचोटि भेटेर जाऊ भनेर। अब मैले बुझिसकेको थिएँ यो किन बोलाइरहेछन् भनेर।
गाली खानेवाला छ।
अनि त्यसपछि अनि फेरि त्यो टेस्ट पनि थियो, किनभने बोर्ड इक्जाम नजिक आइरहेको थियो। अनि अब घर गएँ, अब घर जान्छु, अब एकजना मान्छे छैन कोही, सबजना छन् गाउँ टोलतिरको मान्छेहरू, अलिक पढे लेखेको मान्छेहरू। अब त्यो हेरेरै त मलाई टेन्सन, एक त पढ्नलाई गएको भनेर पढाएको छैन, खेलेको छ मात्र, अनि त्यहाँदेखि टेन्सन।
अह।
त्यसपछि त्यहाँ चाहिँ के कुरा भयो भने अङ्कलको, अब जो अङ्कलले हेर्नुहुन्छ हाम्रो घर चलाउनुहुन्छ, जे होस् गार्जियन जस्तो, उहाँको भनाइ चाहिँ कि त पढ्नु पऱ्यो कि त खेल्नु पऱ्यो, म खेल्नलाई पनि म ओके छु, केही छैन होइन।
अह।
तर ड्याडीको चाहिँ भनाइ के थियो भने, अनि खेल्न मन छ भने खेले हुन्छ, खेलेर के हुन्छ, तर पढ्नु पनि, पढेर केही बनोस् अनि त्यसपछि खेलोस्, केही छ।
ओके।
तर अब साइन्स स्टुडेन्ट अनि भ्याउँदै भ्याउँदैन होइन, पढेर खेल्नलाई भ्याउँदै भ्याउँदैन।
अँ। पढेर खेल्नलाई त। अह।
अनि त्यसपछि चाहिँ अब मैले अब उहाँहरूको भनाइ थियो कि केही एउटा चुज गर्नु पऱ्यो। अब मैले चाहिँ म होइन, म दुइटै गर्छु भनेर हिम्मत आएन, पढाइ छोड्छु क्रिकेट खेल्छु भनेर मलाई हिम्मत आएन भन्नलाई। अनि म दुइटै पढ्छु दुइटै गर्छु भनेर अनि घरबाट निस्केँ त्यति बेला। अनि फेरि गाउँबाट निस्किसकेको थिएँ, फेरि ड्याडी पछि पछि आउनुभयो अनि सम्झाउनु भयो कि यस्तो यस्तो छ, गाउँ पढ्नुपर्छ, यत्रो मिहिनेत गरेको छ, अब हामीले यत्रो दुःख गरेका छौँ, हामी पढाइ लेखेका छैनौँ, अनि हामी चाहिरहेछौँ, मेरो लागि त हो नि भन्नुहुन्थ्यो कि तिम्रो लागि त हो नि, तिम्रो फ्युचरको लागि हो, अनि क्रिकेट खेलेर केही पनि हुँदैन, फ्युचर छैन, पैसा सैसा कमाउँदैनस्, अनि पछि के गर्ने भनेर यस्तो यस्तो। मैले भने मलाई पैसा सैसाको केही मतलब छैन, मलाई क्रिकेट खेल्नु छ। अनि मैले ड्याडीलाई भने कि म खुसी रहन्छु कि पैसा नकमाए नि मलाई खेलेर खुसी लाग्छ, म खेल्छु।
क्रिकेटमा चाहिँ।
त्यति बेला चाहिँ दिमागमा नेसनल टिम आइसकेको थियो, अनि म खेल्छु क्रिकेट, मलाई नेसनल टिमबाट खेल्नु छ। र यो कुरा म अहिले तपाईँहरूलाई सबैलाई म भनिदिन्छु, तपाईँ पनि घरमा गएर भनिदिनु होला कि म खेल्छु, म कमाएर दिन्छु भनेर एक्सपेक्ट नगर्नु होला, खेलेर म कमाउँदिनँ, त्यति चाहिँ ढुक्क भएर बस्नु, पैसा चाहिँ छैन तर म खुसी हुन्छु। अनि खेलेर सकेपछि तपाईँहरू जे भन्नुहोस् म गर्छु, या म केही न केही गरिहाल्छु मेरो लागि, त्यति चाहिँ क्यापेसिटी छ कि आफू बाँच्न सक्छु म, आश चाहिँ केही नगर्नु, आश चाहिँ केही नगर्नु।
अहिले चाहिँ।
अनि हुन्छ जे गर्दा नि हुन्छ, अब तिमीलाई गर्नु छ भने गर, हामी सपोर्ट गर्छौँ भनेर ड्याडी त्यति बेला भन्नुभयो। तर अब भन्ने भन्ने बित्तिकै सपोर्ट त त्यो हिसाबको पाउँदैन। अनि त्यसपछि मैले छोडेँ क्रिकेट, के अरे त्यति बेला मैले पढाइ छोडेँ त्यहाँ, किनभने ठ्याक्क बोर्ड इक्जामको बेला फेरि उता कलकत्तामा एउटा गेम थियो, वीरगन्जको टिम गइरहेको थियो, वीरगन्जबाट क्लब एउटा गइरहेको थियो, हासिम दाई त्यति बेला टिम लग्नु भइरहेको थियो, हासिम अन्सारी दाई। अनि मलाई चाहिँ खेल्नुपर्छ भन्नुभएको थियो। अनि पढाइ छ भने पढाइ हुन्छ, खेल्न छ भने भन, म टिममा राखिदिन्छु, मलाई पढ्नु छैन म खेल्छु भनेर उता। अनि ड्याडी चाहिँ ड्रप गर्न जानुभएको थियो मलाई, त्यो ट्रेन अब रक्सोलबाट ट्रेन चढेर जानु थियो, अनि वीरगन्जमा त्यहाँ टिम जहाँ सबजना भेला भइरहेको थियो त्यहाँ चाहिँ ड्रप गर्न जानुभएको थियो ड्याडी।
गइदिनु यता।
अनि त्यसपछि बोर्ड इक्जाम यता मिस भयो।
अनि ड्याडीले भन्नुभयो कि ठिक छ मिस भयो, फेरि इक्जाम दिँदा हुन्छ, यो +2 क्लियर गर न, त्यसपछि जे गर्न छ गर।
फर्दर चाहिँ गरौँ।
मैले अह म सक्दिनँ, म यो इक्जाम दिनै सक्दिनँ, म खेल्छु। अनि ल ठिक छ भन्नुभयो। त्यसपछि म कल्यामा गएँ, कल्या गएर 1-1.5 वर्ष 2 वर्ष त्यहाँ पनि मेरो छोडिसकेँ।
पढाइ चाहिँ छोड्नु नै भयो त्यसपछि।
अनि त्यसपछि कल्यामा गएपछि अब त्यहाँबाट चाहिँ फेरि त्यहाँ गएपछि फुल्ली मैले क्रिकेटमा लागिसकेपछि जिल्लाको क्याप्टेन भएँ, म क्लबको क्याप्टेन भएँ। त्यसपछि सांसद कपबाट बसन्त दाइले चिन्नुभयो, त्यसपछि इपिएलबाट अनि अन्डर 19 त्यसरी सुरु भयो।
अब तपाईँलाई हेटौँडामा चाहिँ अलिक बढी सहयोग गर्ने एकजना वाइबा के भन्नुभएको थियो तपाईँको?
निरज वाइबा, ऊ पनि उसको घर पनि बारा जिल्ला हो, अनि ऊ पनि पढेको अर्को स्कुलमा हो खासमा।
निरज वाइबा।
अनि मैले त्यहाँ आएर चिनेको, हेटौडामा आएर चिनेको।
हेटौँडामा आएर चिनेको।
अनि ऊ चाहिँ एकदम ठुलो क्रिकेटको क्रेजी के, घरबाट पैसा लिने, रेन्ट तिर्नलाई ब्याट किनिदिने, ब्याट आफ्नो लागि होइन मेरो लागि किनिदिने, त्यस्तो मान्छे के। अनि उसले भन्थ्यो कि त जस्तो प्लेयर नेपाल टिममा खेल्नुपर्छ। अनि म नेपाली कहाँ, नेपाली कहाँ सजिलो छ, अनि कहाँ म सक्छु जस्तो भन्थ्यो कि होइन त सक्छस् त सक्छस्।
त्यति सजिलो छ होइन?
अनि उसले ल्याएर ब्याट किनेर दिने, अनि त्यसपछि झन् होइन म खेल्छु खेल्छु जस्तो हुन्थ्यो कि। अनि त्यो त्यहाँ भएपछि अनि बिस्तारै बिस्तारै मैले त्यो प्रोसेसहरू बुझेँ, नेपाली टिममा कसरी परिन्छ भनेर। पहिला जिल्लाको टिममा पर्नु पऱ्यो, त्यसपछि क्षेत्रको टिममा पर्नु पऱ्यो, क्षेत्रको टिमबाट फेरि क्याम्प हुन्छ, यस्तो यस्तो त्यो सबै बुझेँ।
पर्नु पऱ्यो।
अनि त्यहाँको टिमबाट पनि त्यहाँ खेलेर पनि अब त्यो कोटा सिस्टम हुन्छ क्या, त्यति बेला हुन्थ्यो क्या, मकवानपुर जिल्लाबाट दुईजना मात्र पर्ने जस्तो, म पर्थेन त्यति बेला कोटा सिस्टममा।
पर्ने
अनि मलाई त्यहाँ पनि चित्त बुझेन, अनि म बरु बारा जिल्लाबाट गएर खेल्छु, त्यहाँ अलिक धेरै प्लेयर त्यहाँबाट पर्छन् भने।
पर्छ।
अनि म फेरि बारा जिल्ला गएर रिलिज लेटर लिएर जे होस् त्यहाँ त्यति बेला पनि मलाई मकवानपुरबाट दाईहरूले सपोर्ट गर्नुभयो कि ल ठिक छ, करियरको लागि यो ठिक छ भने तिमी यो डिसिजन लिइरहेको छौ भने हामी रिलिज लेटर दिन्छौँ भनेर।
दिन्छ। ओके।
अनि त्यहाँबाट पनि त्यो मकवानपुर क्रिकेट सङ्घबाट पनि मैले सपोर्ट पाएँ, मकवानपुर क्रिकेट क्लबबाट पनि सपोर्ट पाएँ, सङ्घबाट पनि, जिल्ला सङ्घबाट पनि पाएँ। त्यसपछि म गएँ उतातिर, अनि उतातिर आफ्नै ठाउँको भएर अनि त्यहाँदेखि फेरि अब मैले सेलेक्सन गेमहरू सुरु गरेँ।
निरजसँग चाहिँ अहिले तपाईँको भेट हुन्छ कि नै?
अहिले भेट चाहिँ हुँदैन, जे होस् हामी कन्ट्याक्टमा छौँ। बिचमा फेरि कन्ट्याक्ट छुटेको थियो किनभने म पनि नेसनल टिममा थिएन, ऊ पनि आफ्नो पर्सनल इस्युले गर्दा ऊ पनि बिजी थियो। अनि अहिले चाहिँ अलिअलि कुरा हुन्छ।
के भन्नुहुन्छ तपाईँलाई?
त्यही अब अस्ति वर्ल्ड कपमा पर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला उसैलाई म्यासेज गरेको थिएँ कि यो म मात्र होइन, त पनि खेलिरहेछस् भनेर मसँगै। अनि उसले भन्यो कि यो तेरो मात्र ड्रिम होइन, पुरै नेपालको ड्रिम हो। त्यति बेला पनि त्यसले म्यासेज गरेको थियो कि यस्तो कुरा। अनि त्यति बेलादेखि फेरि हामी कुरा गरिरहेछौँ, अहिले बिचबिचमा कुरा भइरहेछ।
कुरा चाहिँ भइरहेको छ। अब तपाईँको अर्को हामीले अलिकति हेऱ्यो भने जस्तो तपाईँ पिएम कपमा तपाईँले खेल्ने एउटा डिसिजन, तपाईँको एपिएफ छोडेर पुलिस जानुभयो, पुलिसमा तपाईँ 3 वर्ष खेलेपछि त्यो तपाईँको लागि कतिको डिसिजन गर्न गाह्रो थियो कि पुलिसमा तपाईँको एउटा सेट जहाँ चाहिँ तपाईँलाई एउटा रेगुलर तपाईँलाई इन्कमको एउटा सोर्स थियो, ट्रेनिङ पनि तपाईँ गर्न पाइहाल्नुहुन्थ्यो, तपाईँलाई एउटा कम्फर्ट जोन त थियो नि त होइन एपिएफमा या पुलिसमा बस्दाखेरि, किन तपाईँ एपिएफ के अरे पुलिस छोडेर प्रदेशै फर्किने तपाईँले सोच बनाउनु छ?
यस्तो कम्फर्ट जोन भन्नाले पनि म सानैदेखि मलाई चाहिँ जे ठिक लागेको छ त्यो चाहिँ गरेको छु, अरूलाई हार्म नहुने गरी मैले चाहिँ आफ्नो गरेको छु। अनि मलाई लाग्यो कि म त्यति बेला काठमाडौँ बसेर ट्रेनिङ चाहिँ गर्थेँ होइन, टियुमा पनि ट्रेनिङ गर्थेँ, एकाडेमीहरूमा पनि गएर ट्रेनिङ गर्थेँ, तर मैले म्याचेसहरू खेल्न पाउँथेन क्या। काठमाडौँमा बसेर मैले त्यो प्र्याक्टिस गेमहरू खेल्न पाउँथेन। अनि कलामा हाम्रो आफ्नै ग्राउन्ड छ, आफ्नै क्लब छ, हामी जति बेला जो टिमसँग पनि म्याच खेल्न पाउँछौँ। जस्तो अब आरिफहरूको टिमलाई वीरगन्जबाट बोलाएर खेल्थ्यौँ, या उतातिर हेटौडाबाट नरेश दाईहरूलाई भनेर बोलाएर खेल्थ्यौँ, म्याचेसहरू खेल्थ्यौँ। अनि एकदम कम्पिटेटिभ म्याच हुन्थ्यो क्या। अनि मलाई लाग्यो कि त्यो म्याचहरू खेल्यो भने अनि बल्ल म ग्रो गर्छु क्या, नेटिङहरू गरेर मात्र ग्रो गर्दिनँ म। अनि त्यही भएर मैले पुलिसमा मैले त्यति चाहिँ मैले मागेको पनि हो कि मलाई यति चाहिँ छुट दिनुहोस्, तपाईँ टुर्नामेन्टभन्दा अगाडि बोलाउनुहोस्, म एक हप्ता 2 हप्ता 3 हप्ता अगाडि आउँछु, म टिमसँग सबै प्र्याक्टिस गर्छु। अनि बरु अरू बेला चाहिँ म कल्यामा ट्रेनिङ गर्छु, अनि मसँग कुनै कुनै गेम खेलेर पैसा आयो भने म इन्डिया गएर ट्रेनिङ गर्छु, मलाई यति चाहिँ फ्रिडम चाहियो। अनि उहाँहरूले पनि अब दिन मिलेन, अब भित्रको रुल्स हुन्छ होइन, अनि
अब फेरि एउटा प्लेयरलाई एउटा ट्रिटमेन्ट, अर्कोलाई अर्को ट्रिटमेन्ट गर्न मिलेन।
अब दिन हजुर त्यो दिन मिलेन। अनि त्यही भएर मैले चाहिँ मैले डिसाइड गरेँ कि होइन म सक्दिनँ यसरी, मलाई पुलिसको जब, पुलिस भएर मलाई चिनाउनु छैन आफूलाई, मलाई चाहिँ क्रिकेटर भएर चिनाउनु छ। र मलाई लाग्छ कि यसरी यो ट्रेनिङले म नेसनल टिममा कमब्याक गर्छु जस्तो लाग्दैन मलाई। अनि मलाई थाहा छ मैले कसरी प्रिपेरेसन गर्नुपर्छ, त्यो हिसाबको मैले यहाँ पाइरहेको छैन, अनि त्यही हिसाबले म छोड्छु भनेर त्यहाँ दाइहरूले सपोर्ट पनि गर्नुभयो। अब जुन हिसाबको सपोर्ट मैले सोचेको थिएँ त्यस्तो त पाएन, तर पनि जे होस् मैले छोड्न पाएँ। त्यसपछि म मधेस प्रदेश गएँ। मधेस प्रदेशमा त्यो छोड्नलाई पनि भाइहरूले अब जुन हिसाबले जुन सपोर्ट गरेको थियो, अनि उतातिर जिल्लाबाट र प्रदेशबाट जुन हिसाबले सपोर्ट गर्नुभएको थियो दाइहरूले, त्यसले गर्दा पनि हिम्मत आएको।
सपोर्ट। त्यो छोड्नु अनि तपाईँको खेल जीवनको एउटा टर्निङ पोइन्ट चाहिँ मधेसबाट तपाईँ पिएम कप खेल्नु चाहिँ तपाईँको करियरको एउटा टर्निङ पोइन्ट हो होइन त?
हजुर हजुर
त्यसलाई मान्नुहुन्छ तपाईँ?
हजुर हजुर। किनभने पुलिसमा हुँदाखेरि अब त्यति बेला अब यहाँ काठमाडौँ बसेर पर्फर्मेन्स पनि हुन्थेन। अनि अब पुलिस टिमलाई अब कुनै पनि टिमलाई त जित्नदेखि मतलब छ नि त। अनि म चाहिँ सबै गेम चाहिँ खेल्थेँ, तर अब मैले रोजेको ब्याटिङ अर्डर चाहिँ पाउँथेन होइन। अब बिस्तारै बिस्तारै कहिलेकाहीँ पाउँथेँ होइन, वान डाउन पनि गरेको पुलिसबाट होइन। अनि तर खासमा त्यो मलाई त्यो ब्याटिङ अर्डरको पनि प्रब्लम थिएन क्या, मलाई थियो मेरो प्रिपरेसनको लागि। म प्रिपेयर गरेको जस्तो फिल भइरहेको थिएन क्या म।
यदि नेसनल टिमलाई तपाईँ कमब्याक गर्नु छ भने
हजुर, नेसनल टिममा खेल्नलाई त्यतिले पुग्दैन जस्तो लाग्थ्यो मलाई।
पुग्दैन। तपाईँ अनि तपाईँको बाई नेचर भनौँ न, तपाईँ सुरुवातदेखि नै तपाईँको चाहिँ ओपनिङ नै हो तपाईँको चाहिँ पोजिसन चाहिँ?
मलाई चाहिँ ओपनिङ गरेको मनपर्छ, तर मैले धेरै पोजिसनमा खेलेँ होइन, त्यो टिमको सिचुएसन हेरेर यताउति सबै खेलेँ होइन। त्यो एक हिसाबले त्यो प्लेयर त्यस्तो हुनु पनि पर्छ, तर कुनै न कुनै एङ्गलबाट कुनै न कुनै साइडबाट सोच्नुभयो भने त्यो एउटा प्लेयरको लागि नराम्रो पनि हो क्या, जहाँ पनि फिट भयो भने नराम्रो पनि हो क्या, किनभने जहाँ पनि फिट हुने प्लेयर बाहिर पनि हुन्छ क्या, बाहिर पनि फिट हुनसक्छ।
जहाँ पनि फिट भयो भने बाहिर पनि फिट हुनसक्छ।
मैले चाहिँ यो बुझेको छु। अनि त्यही भएर अहिले पनि अब अहिले रिसेन्टली म ओपनिङ गरिरहेको छु, तर पनि अहिले पनि स्टेबल छु जस्तो लाग्दैन मलाई। अनि जे होस् त्यो पोजिसन एउटा स्टेबल हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफू इन्जोय चाहिँ तपाईँ ओपनिङमै गर्नुहुन्छ, अनि वान डाउन हुँदा पनि तपाईँलाई प्रब्लम छ कि छैन त्यो?
हजुर, ओपनिङमै गर्छु। मलाई त्यस्तो खासै प्रब्लम छैन वान डाउनदेखि, किनभने वान डाउन पनि म एज अ ओपनर नै लिन्छु।
तपाईँको आफ्नो म्याच चाहिँ तपाईँ एग्रेसिभ प्लेयर हो कि तपाईँको बाई नेचर हुन्छ नि, भुर्तेललाई भन्ने बित्तिकै तपाईँ जाने, उसले आफ्नो काम सघाउने, लाग्छ लाग्दैन त्यो अर्को कुरा हो, तर आफ्नो नेचर त छ नि, उसले नेचर त छोड्दैन। तपाईँको नेचर अलमोस्ट हामी त्यस्तै त्यस्तै देखिन्छ।
होइन, मलाई थाहा छैन त्यो एग्रेसिभ या डिफेन्सिभ के हो, मलाई थाहा छैन होइन। म चाहिँ कस्तो मलाई मनपर्छ भने जस्तो बल गयो है होइन, गएर टुर्नामेन्टमा कुनै पनि प्लेयरको एगेन्स्टमा कुनै पनि टिमको एगेन्स्टमा खेल्दाखेरि त्यो मलाई मतलब हुँदैन कोसँग खेलिरहेको छु भने मलाई मतलब हुँदैन। म बल हेर्छु, मेरो जोनमा छ भने म आफ्नो सर्ट्स खेल्छु। यो होइन कि म चौकै हान्छु छक्कै हान्छु भन्ने होइन, आफ्नो सर्ट्स चाहिँ खेल्छु। जे होस् मलाई लाग्छ मेरो काम एज अ ब्याटर मेरो काम हो रन बनाउने, अनि म रनको लागि हेर्छु।
बनाउनु
अब पावर प्लेमा खेलेपछि टप अर्डरमा खेलेपछि कस्तो हुन्छ, ग्यापमा जाने बित्तिकै बाउन्ड्री आइहाल्छ।
भइहाल्छ।
अनि त्यसले गर्दा चाहिँ कस्तो कन्सेप्ट छ भने बाहिर कि उसले गएर होइन हान्छ, हान्न खोज्छ, त्यस्तो म त्यस्तो गएर म हान्छु भनेर खेल्दैन।
झल्दैन।
म बल हेर्छु, हान्छु, ग्यापमा गयो चौका हो, मेरो रेन्जमा आयो, म 30 यार्ड्स कटाउन खोज्छु, त्यो छक्का गयो गयो होइन, जे होस् रन बनाउनलाई खोज्छु। अब पावर प्लेमा खेलेपछि बाउन्ड्रीहरू धेरै आउँछ, सिङ्गल अलिक कमै आउँछ। अलिक क्रिकेट बुझ्ने मान्छेले त्यो पनि बुझ्नुपर्छ कि पावर प्लेमा अलिक सिङ्गल कम निस्किन्छ, गाह्रै हुन्छ सिङ्गल निकाल्न। अनि कतिले भन्नुहुन्छ कि उसले सिङ्गल निकाल्नै आउँदैन। ठिक छ, पावर प्लेमा अब मलाई लाग्छ कि सिङ्गल पनि निस्किन्छ, ननिस्किने होइन, तर मेरो चाहिँ म आफूलाई कस्तो बनाएको छु भने पावर प्लेमा गएपछि म आफ्नो टिमको लागि सक्दो बढीभन्दा बढी रन दिने होइन, एउटा राम्रो स्टार्ट दिने, अनि त्यसको लागि चाहिँ बाउन्ड्रीको लागि हेर्नुपर्छ।
बढीभन्दा बढी रङ लिने गरी। हुँदैन।
बाउन्ड्री आएन भने सिङ्गलको लागि पनि हेर्नुपर्छ, तर अलिक सिङ्गल गाह्रै हुन्छ भनेर मैले त्यति चाहिँ बुझेको छु।
अब तपाईँको बाई नेचर तपाईँलाई चाहिँ भनौँ न, तपाईँ आफूलाई चाहिँ कस्तो प्लेयर मान्नुहुन्छ हुन्छ नि एउटा बाई नेचर तपाईँ आफ्नो खेल हेर्दाखेरि पनि आफैले इन्जोय गरेको पनि हुन्छ होला नि त, कुनै कुनै इनिङ्सहरू त इन्जोय लाग्ने, आफैलाई पनि खुसी लाग्ने।
कुनै कुनै इनिङ्स हुन्छ, बाँकी इनिङ्स त हेरेर रिसै उठ्छ कि के गरे होला जस्तो पनि लाग्छ क्या।
रिभ्यू गर्नुहुन्छ आफ्नो गेमको?
एकदमै एकदमै म त्यो रिभ्यू गरेर अरू प्लेयरहरू त ल त्यसलाई त्यही राखेर छिटै जान्छन्, म चाहिँ झन् सक्दिनँ क्या। पर्फर्मेन्स भएन भने मलाई चाहिँ हजुर हजुर चिन्तित बनाउँछ, किनभने अब यति गरेर आएको छ होइन, अब पर्फर्म भएन भने, अब चाहिँ भएन भने चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यसले झन् तपाईँलाई चाहिँ बढी चिन्तितै बनाउँछ।
त्यही भएर मलाई चाहिँ हजुर अनि त्यो गएर आफ्नो लागि पनि रन बनाउनु भन्दा पनि अहिले चाहिँ कस्तो सोच छ भने आफ्नो लागि रन बनायो भने कसैले चिन्दैन मलाई, टिमको लागि रन बनायो टिमलाई जितायो भने सबले चिन्छ मलाई।
अब अवसर कमहरू पाउन सक्ने मतलब बल्ल चिन्छ।
अनि मलाई चाहिँ त्यस्तो टिमको लागि चाहिँ टिम प्लेयर बन्न मन छ क्या। म सक्दो आफ्नो आफ्नो कुनै पनि डिपार्टमेन्टबाट म आफ्नो बेस्ट दिन्छु टिमको लागि र टिमको लागि जिताउँछु भनेर म त्यसरी चाहिँ सोध्छु। र मलाई त्यस्तै बन्न पनि मन छ कि मलाई मेरो नाम आउने बित्तिकै मेरो टिममा मलाई मतलब छैन अरू बाहिरतिर मान्छे के बोल्छ, के गर्छन्, के सोध्छन्, मलाई त्योदेखि मतलब छैन। तर टिममा जहाँ मेरो नाम आइरहेछ त्यहाँ मेरो क्याप्टेनले, मेरो कोचले होइन मलाई यस्तो बुझ्नु, नाम सुन्ने बित्तिकै यस्तो हुनुपर्छ कि ल ठिक छ ऊ छ, उसले गर्छ भनेर, त्यस्तो चाहिँ हुनु छ क्या।
कि त्यो चाहिँ ट्रस्ट जित्नु छ कि मलाई।
अब तपाईँले त्यो ट्रस्ट त काहीँ न काहीँ जितिसक्नु भएको छैन। एउटा पिएम कपमा तपाईँले गरेको पर्फर्मेन्स र त्यसपछि तपाईँ नेसनल टिममा कल भइसकेपछि तपाईँले क्यानाडा विरुद्ध खेलेको त्यो दुईवटा इनिङ्स जसले चाहिँ फेरि तपाईँलाई चाहिँ नेसनल टिमको एउटा यो चाहिँ अब रेगुलर प्लेयर हुनसक्छ भन्ने एउटा इस्टाब्लिस तपाईँलाई गरायो। त्यो जर्नीको लागि त तपाईँले धेरै मिहिनेत गर्नुभएको छ। भन्नु पनि भएको थियो कि मैले यो 5 वर्ष मेरो लागि अलिक पीडादायी नै थियो र मैले धेरै मिहिनेत गरेर मात्रै यहाँ आएको छ भन्नुभएको छ होइन। त्यो चिज त्यसको लागि त समय कुर्नुपर्ने रहेछ, टाइम चाहिँ आउनुपर्ने रहेछ होइन हरेक प्लेयरको लागि।
हजुर, टाइम आउँछ क्या, ढिलो चाँडो टाइम आउँछ, त्यो मेहनत गरेको वेस्ट चाहिँ कहीँ पनि जाँदैन। अनि त्यो इनिङको लागि पनि धेरैले मलाई सोध्यो कि के सोचेर खेलेको, के किन त्यसरी खेलेको एकैचोटि आएर। म फर्स्ट म्याच खेल्न होइन, यति चाहिँ क्लियर थियो, तिनवटा म्याचमा हामी तिनवटा ओपनरले दुई दुईवटा म्याच मात्रै खेल्यौँ।
जब फर्स्ट म्याच तपाईँले खेल्न पाउनु भएको थिएन, सेकेन्ड म्याच तपाईँले खेल्नुभयो होइन, म्याच चाहिँ पाउँछ भन्ने चाहिँ थाहा थियो।
अनि हजुर, अनि फर्स्ट गेम मैले एक्सपेक्ट गरिरहेको थिएँ कि म कमब्याक गरिरहेको छु भने मैले फर्स्ट प्रायोरिटी पाउँछु जस्तो लाग्छ, तर अब मैले खेल्न पाएन। अनि मन्डी सरले पछि भन्नुभयो कि म जानी जानी नखेलाएको, किनभने तिमीले यहाँ आएर हेर्नु पऱ्यो, माहौल बुझ्नु पऱ्यो, सबै हेर्नु पऱ्यो, जसले गर्दा तिमीलाई अर्को दुईवटा गेमको लागि फाइदा हुन्छ भनेर। अनि भयो पनि त्यस्तै।
भयो पनि त्यस्तै
त्यही भएर त्यो अनि त्यो त्यसरी त्यो म गएर म 10-15 बलमा त्यस्तो हान्छु भनेर सोचेर खेलेँ।
सोचेको।
मैले बल हेरेँ, बल खेलेँ।
तपाईँले 19 बलमा हाफ सेन्चुरी बनाउनु पनि होइन?
हजुर हजुर हजुर। अनि त्यति बेला पनि म गएर चौकै छक्का हान्छु भनेर खेलेको पनि होइन।
नेसनल टिममा कमब्याक गरिसकेपछिको तपाईँको फर्स्ट इनिङ हो नि त त्यो त होइन।
हजुर हजुर
त्यसले पनि तपाईँलाई आज पनि मान्छेहरूले चाहिँ अनिल शाह भनेर स्मरण गर्छन् होइन। तपाईँको त्यसपछिको तपाईँको सेन्चुरी, तपाईँले भीम सार्कीसँग गरेको त्यो पार्टनरसिप, अहिले पनि मान्छेले कुरा गर्नु पऱ्यो भने तपाईँहरूको त्यो इनिङको चाहिँ चर्चा हुन्छ होइन।
हजुर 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 हजुर
तपाईँले फर्स्ट त्यो म्याचमा खेल्न पाएपछि अनि त्यसपछि तपाईँ पुरै प्याडमै पुरै म्याच बाहिर के भित्र बसेर तपाईँ पेभलियनमा बसेर त्यो म्याच पुरै सकेपछि मात्रै त्यो आफ्नो प्याडहरू उतार्नु भयो नि त तपाईँले।
हजुर। त्यो आउट भएर गएपछि मन्डी सरले भन्नुभयो कि ठिक छ, आउट भयो, एउटा गलत लाइन लेन्थ पिक गरेर तिमी आउट भयो, त्यसलाई बिर्सौ होइन, अब यो इनिङलाई कसरी तिमी कन्टिन्यू गर्न सक्छौ, यही इनिङ बाहिर बसेर खेल। अब त्यहाँ बलरले बलिङ गरिरहेको छ, यो तिमी इमेजिन गरेर तिमी त्यहाँ छौ, तिमी खेलिरहेको छौ, तिमी कसरी खेलिरहेको छौ, कसरी यो यसलाई ठुलो इनिङ कसरी बनाउँछौ।
खेलिरहेको छौ,
अनि म त्यही बसेर ठ्याक्क मन्डी सर र रमन दाई बस्नु भएको थियो, त्यसको पछाडि बसेर म हेरिरहेको छु, उनी खेलिरहेछन् तर म आफ्नो सर्ट्सहरू खेलिरहेको छु त्यहाँ, म दिमागमा म सर्ट्सहरू खेलिरहेको छु आफ्नो।
इमेजिन गरिरहनु भएको छ तपाईँ।
अनि त्यति चाहिँ क्लियर थिएँ क्या म। अनि अर्को म्याचमा खेल्न पाएपछि अब फेरि मेरो प्याटर्न त्यही हो, म गएर म यो हेर्दिनँ कि को बलर हो के गरिरहेछ, म बल हेर्छु खेल्छु, बल हेर्छु खेल्छु। सुरुमा त्यो फेरि बाउन्ड्रीहरू आए, अनि पावर प्ले सकिसकेपछि चाहिँ अब मैले सोच्नुपर्छ मेरो काम अब त्यहीँ सकेको छैन, मैले सोच्नुपर्छ। अनि अब त्यति बेला फेरि बाउन्ड्रीहरू आउँदैन होइन, अनि त्यति बेला सिङ्गल डबलहरू इजी आउँछ। त्यति बेला अब मैले चाहिँ आफ्नो इनिङलाई कसरी त्यो पेसलाई त्यो कसरी आफ्नो कन्ट्रोलमा राख्न सक्छु भनेर। अनि त्यही हिसाबले म मेरो भीमसँग पनि त्यही कुरा भइरहेको थियो। अनि भीमले पनि त्यही सम्झाइरहेको थियो कि अस्ति आउट भइसक्नु भएको छ 50ले, त्यतिले पुग्दैन दाइ, कहाँ अब 50 हानेर कहाँ हुन्छ, हान्नुपर्छ हान्नुपर्छ दाइ, not out भएर जानुपर्छ दाइ, not out भएर यस्तो राम्रो खेलेको बेला पनि not out भएन भने के काम, not out हुनुपर्छ। अनि त्यही हिसाबले त्यो इनिङलाई त्यही हिसाबले बिल्ड गर्ने, लुज बल बिचबिचमा बाउन्ड्री हान्यौँ, सिङ्गल डबल सिङ्गल डबल, मैले उसलाई कम्प्लिमेन्ट गरिरहेको थिएँ, उसले मलाई गरिरहेको थियो, एकअर्कालाई ब्याक गऱ्यौँ हामी, अनि एउटा राम्रो पार्टनरसिप भएको थियो।
त्यसले चाहिँ तपाईँलाई आज पनि मान्छेहरूले सम्झिन्छन्। अब तपाईँलाई त्यसको चर्चा कति कति धेरै ठाउँमा भयो होला सायद, तपाईँले धेरैचोटि त्यसको बारेमा बताइ पनि सक्नुभयो होला।
अहिले पनि कुरा गर्दाखेरि सबभन्दा पहिला मान्छेहरूले त्यो एउटा त वर्ल्ड कपको त्यो साउथ अफ्रिकावाला गेमको बारेमा सोध्छ, त्यसपछि त्यो क्यानाडावाला गेम आइहाल्छ, कुरा आइहाल्छ।
आइहाल्छ जसरी पनि होइन। अब तपाईँको त्यो कमब्याकले सायद तपाईँलाई वर्ल्ड कपसम्मको तपाईँको यात्रा तय गर्न सजिलो गर्यो होला सायद,
हजुर त्यसपछि सिडब्लुसीको टिममा पनि परेँ म, त्योभन्दा अगाडि रिजर्भमा थिएँ।
भन्नु
अनि जे होस् ठिकठाक पर्फर्मेन्स भइरहेको थियो। अनि मलाई चाहिँ टिमबाट त्यति बेला ब्याक गर्नुभएको कि तिमी सेटअपमा आछौ, अब तिमीलाई हामी यतिकै छोड्दैनौँ होइन, तर तिमीले यति पनि बुझ्नु पऱ्यो कि सजिलो चाहिँ छैन होइन। म खेलिरहेको छु भने अब जुन टिममा म कमब्याक गरेको त्यो टिमले लास्ट इयर धेरै राम्रो क्रिकेट खेलेको थियो।
खेलेको छ।
मैले त पम्प पर्छु भनेर पनि सोचेको थिएन, मैले हाइएस्ट स्कोरर भएर पनि म पर्छु जस्तो पिएमको भन्दा अगाडि सोचेको थिएन।
किनभने त्यो त अलरेडी त्यति राम्रो पर्फर्मेन्स गर्ने टिम थियो।
अनि त्यति राम्रो पर्फर्मेन्स टिम थियो होइन। अनि त्यसपछि त्यो पिएम कपको बेला एउटा न्युजले गर्दाखेरि म एकदमै एक्साइटेड भएको थिएँ, मोटिभेटेड पनि भएको थिएँ कि नेपाल ए बनिरहेछ भनेर। मेरो टार्गेट नेपाल ए थियो, मैले सिनियर टिम होइन, किनभने त्यो सिनियर टिम जुन टिम थियो त्यहाँ त त्यो मैले सोचेकै थिएन जुन हिसाबले पर्फर्मेन्स गरेको थियो त्यो वान डे गेमहरू होइन, त्यो वर्ल्ड, हजुर, वर्ल्ड क्वालिफायरहरू होइन, त्यो सबै गेमहरू।
सिनियर टिम 101। त्यो लिग टूकै गेममा हामीले त्यो हेऱ्यो भने
अनि मैले सोचेको थिएँ ठिक छ, एटलिस्ट मलाई सेटअपमा बस्नु छ, सेटअपभन्दा बाहिर म धेरै भइसकेँ, सेटअपभन्दा बाहिर भए पनि मलाई सर्भाइभ पनि गर्न गाह्रो हुन्छ, सेटअपमा चाहिँ बस्नु छ। त्यही भएर म नेपाल एमा चाहिँ जसरी पनि पर्नुपर्छ। अनि नेपाल एमा त पर्छु होला नि जस्तो हुन्थ्यो कि। अनि म चाहिँ इमेजिन गर्थेँ म नेपाल एमा छु, म त्यही हिसाबले पर्फर्म गर्छु, यो होइन कि मलाई नेपाल एमा पर्नु छ, नेपाल एमा म छु किनभने मलाई टिममा छैन, नेसनल टिममा छैन, तर म 30 जनाको सेटअपमा त हुन सक्छु नि, 15 जनाको सेटअपमा नभए नि। अनि म 30 जनामा त डिजर्भ गर्छु नि। अनि त्यही हिसाबले मैले त्यही सोचेर पिएम कप खेलेको, म एउटा नेसनल टिमको सेटअपको प्लेयर हो भनेर सोचेर खेलेको मैले।
त्यहाँदेखि तपाईँको जर्नी अब भनौँ न, तपाईँको लागि पनि पहिलोपटक वर्ल्ड कप खेल्दै हुनुहुन्थ्यो होइन?
हजुर,
हामी डालासमा हेर्न गयौँ भनेपछि त्यहाँको म्याचमा अब हामीले त्यहाँको सराउन्डिङ, त्यहाँको त्यो इन्भाइरोमेन्ट हेर्दाखेरि त अर्कै खालको फिल आउँछ नि। हामी बाहिर बसेर हेर्दा त त्यस्तो छ भने तपाईँ त ग्राउन्डमा हुनुहुन्थ्यो, हामी त दर्शकको रूपमा हेर्दाखेरि एउटा एज ए रिपोर्टर हेर्दाखेरि त अर्कै फिल आउने होइन? मान्छेले त्यो राष्ट्रियताको कुरा किन गर्छ भन्दाखेरि त्यहाँ गएर हेऱ्यो भने थाहा हुने खालको देखिन्थ्यो। तपाईँ त त्यो इन्भल्भ भएर खेल्नुभएको, तपाईँको लागि कस्तो थियो त्यो वर्ल्ड कपको यात्रा?
त्यो सबैको ड्रिम थियो एउटा होइन। 2014मा त हामीले बसेर हेरेको होइन, त्यति बेला त म गाउँमै थिएँ त्यसमा, अनि त्यति बेला हेरेको होइन।
हेरेको
अनि त्यो त्यति बेला चाहिँ सपना त भइसकेको थियो नि त, नेसनल टिम खेल्नुपर्छ भनेर।
खेल्नुपर्छ भनेर। तपाईँ त 3वटा म्याच खेल्नुभयो नि वर्ल्ड कपको, 3वटा म्याच खेल्नुभयो।
हजुर हजुर हजुर,
अब श्रीलङ्काको हाम्रो उता कहाँ थियो त्यो वास आउट भयो फ्लोरिडामा, त्यो वास आउट भयो, 3वटा अरू बाँकी म्याच त तपाईँ खेल्नुभयो।
वास आउट भयो फ्लोरिडाको। हजुर हजुर। अनि त्यो वर्ल्ड कपको जुन त्यो वर्ल्ड कपमा खेलेर दाइहरू जुन फर्केको त्यो जुन स्वागत भएको थियो यहाँ, त्यो सब हेरेर होइन, त्यो चाहिँ हेरेर त्यो एकदम त्यो ठुलो मोटिभेसन हो हाम्रो लागि होइन। अनि त्यहाँ खेल्न पाएपछि त्यो म रिकल गर्थेँ मेरो जर्नीहरू, म सोच्थेँ होइन, म एक वर्ष अगाडि म कहाँ थिएँ, अहिले कहाँ छु भनेर। अनि त्यो सब सोचेर पनि म आफूमा एकदम प्राउड फिल गर्छु र म आफ्नो फ्यामिलीलाई पनि, फ्यामिलीको जुन सपोर्ट जुन मैले पाएँ, जुन मेरो साथीहरू छन्, साथीहरूको सपोर्ट पाएँ, त्यसको लागि पनि म एकदम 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 ग्रेटफुल छु म एकदम।
तपाईँले जसरी त्यो 14को हेरेर तपाईँहरूले जति इन्जोय गर्नुभयो, सायद अहिलेको पुस्ता, नयाँ पुस्ताले पनि तपाईँहरूको म्याचेस हेरेर त्यति नै इन्जोय गर्नुभयो होला सायद।
त्यो प्लेटफर्म अब हामी हारे पनि मलाई लाग्छ कि त्यो एउटा सबैको लागि हुन्छ नि, एउटा राम्रो एउटा मोमेन्ट थियो होइन। त्यो एउटा हामीले इक्जाम्पल पनि सेट गऱ्यौँ, हामी पनि कसैसँग कम छैनौँ भनेर होइन।
साउथ अफ्रिकासँग हामी जित्ने नजिक नजिक पुगेर या बङ्गलादेशको म्याच भनौँ भने हामी
हजुर हजुर हजुर। अनि त्यही भएर त्यो सबैको लागि चाहिँ अब यङ्स्टरहरूको लागि चाहिँ जस्तो मैले 2014को वर्ल्ड कप हेरेर हामी जुन हिसाबले आएको थियौँ।
सपना तपाईँहरूले देख्नु भएको थियो भने नयाँ पुस्ताले पनि एउटा सपना देख्न चाहिँ सक्छ त्यसलाई हेरेर।
हजुर हजुर, हो त्यति बेला त त्यस्तो ऊ पनि थिएन, त्यस्तो हुन्छ नि न्युजहरू होइन, मिडियाहरू पनि थिएन होइन।
टेलिभिजनहरू कमै
हामीले हेर्नुभन्दा पनि त्यो सुनेको पनि थियौँ, धेरै हेरेको त कमै थियौँ।
कमै थियो हजुर,
अनि योपालि त सबले हेरेको पनि छ कि।
हेरेको हुन्छ।
अनि त्यही भएर मलाई लाग्छ कि यो झन् एउटा नेपाल क्रिकेटको लागि टर्निङ पोइन्ट हो क्या यो वर्ल्ड कप हाम्रो लागि। र आउने दिनमा चाहिँ अब त्यो 10 वर्ष कुर्नुपर्छ जस्तो लाग्दैन क्या मलाई।
हामीसँग त्यो क्षमता छ कि हामी फेरि पनि रेगुलर रूपमा खेल्न सक्ने सम्भावना चाहिँ छ।
छ छ छ एकदम।
अब त्यसपछि तपाईँ लिग टूको टिममा पनि तपाईँ कन्टिन्युस हुनुहुन्छ। अस्ति तपाईँ त अमेरिकामा 2टा हाफ सेन्चुरी पनि हालेर आउनुभएको छैन।
हजुर
अब तपाईँको नेसनल टिमबाट तपाईँको ओडिआईमा 4वटा हाफ सेन्चुरी भइसक्यो, एउटा सेन्चुरी भइसक्यो नि होइन त?
हजुर हजुर
भनेको यो पछिल्लो समयलाई हेऱ्यो, एक वर्षलाई हेऱ्यो भने तपाईँको जीवनमा कहाँबाट कहाँ पुग्नुभयो, त्यो सम्भव छ कसरी भने त्यो जसरी तपाईँले चाहिँ आफ्नो ध्यान चाहिँ नभट्काइकन, धेरै निराश नभइकन, एक दिन आउँछ दिन भनेर लागिरह्यो लागिरह्यो, तपाईँ आफ्नो त्यो प्यासनेट भएर त्यो लक्ष्यमा तपाईँ लागिरह्यो भने त्यो सम्भव छ भन्ने कुरा चाहिँ अनिल शाहलाई हेऱ्यो भने पुग्छ होइन त?
हजुर हजुर। त्यो मैले भने नि, त्यो मेहनत गरेको कहीँ पनि खेर जाँदैन क्या। त्यो यदि इमान्दारीपूर्वक मेहनत गरेको छ भने।
इमान्दारी चाहिँ तपाईँसँग हुनु पर्यो।
हजुर हजुर, त्यो इमान्दार भएर अनि त्यो डिसिप्लिन भएर होइन। अनि मलाई के लाग्छ, सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के हो भने हामीले क्रिकेटलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या।
ओके।
क्रिकेटलाई चाहिँ रेस्पेक्ट, अरू जेसुकै जस्तोसुकै भयो नि अब क्रिकेट नभएको भए म यहाँ हुन्थेन होइन। अनि क्रिकेटलाई चाहिँ धोका दिनु भएन क्या। मान्छेलाई धोका दिन सकिन्छ क्या होइन। मान्छेले आफू जे जुन कर्म छ नि, कर्मलाई धोका दिन सकिँदैन क्या।
तर आफ्नो खेललाई चाहिँ
अनि मलाई लाग्छ कि मैले चाहिँ क्रिकेटलाई कहिले पनि धोका दिएको छैन जस्तो लाग्छ क्या, धोका दिएको छ जस्तो लाग्दैन क्या मलाई होइन। मैले बच्चैदेखि सानैदेखि मैले क्रिकेटलाई माया गरेको छु होइन, क्रिकेटलाई रेस्पेक्ट गरेको छु होइन, त्यही भएर पनि म यहाँ छु जस्तो लाग्छ।
अनिललाई के लाग्छ, मेरो अझै बेस्ट आउन बाँकी छ भन्ने लाग्छ कि मैले केही केही चाहिँ बेस्ट इनिङहरू खेलेँ भन्ने लाग्छ?
होइन होइन, बेस्ट अझै आउनु बाँकी छ, केही पनि होइन। जुन हिसाबले मैले आफूलाई तयार गरेको छु अहिलेसम्म केही पनि आएको छैन।
आउन अझै बाँकी छ।
अझ बाँकी छ, अझ धेरै बाँकी छ।
तर खेलाडीको हकमा त भन्यो भने तपाईँ आज तपाईँको यति चर्चा छ, तपाईँले यो एक वर्ष यति राम्रो खेल्नु भएको छ, तर यो जरुरी छैन कि तपाईँले आफूलाई फेरि सधैँ यही लेभलमा राख्नको लागि त तपाईँले धेरै अझ योभन्दा बढी फेरि मिहिनेत गर्नु जरुरी होला नि त। फेरि हिजो एउटा जर्नी त पार गरेर आउनुभयो, तपाईँले त त्यो देख्नु पनि भएको छ, इन एन्ड आउटको पीडा त तपाईँलाई पनि थाहा छ नि त, रेगुलर तपाईँ टिममा नपर्नुको पीडा त्यो त झनै गाह्रो हुन्छ होला।
यो अहिलेको पर्फर्मेन्सले यही लेभलमा बस्न पनि गाह्रो छ क्या, यो केही पनि होइन।
पुस भइरहेको छ, तपाईँलाई नयाँले पुस गरिरहेको
यो पुस गर्नै पर्छ, नयाँले पुस गर्छन्, म आफूलाई पुस गर्छु, मलाई अरू कसैले पुस गर्नु पर्दैन। मलाई थाहा छ यो लेभलमा अहिले पनि म जान्छु होइन, यो पर्फर्मेन्सले गर्दा छु नि, तर यो पर्फर्मेन्सले पनि यही लेभलमा पनि बस्नलाई पुग्दैन क्या। झन् अगाडिलाई त कति च्यालेन्जेस छ, कति एक एक रनको लागि एकदम फाइट गर्नुपर्छ कि हामीले।
त्यति च्यालेन्जेस छ।
जस्तो मैले यो लास्ट इनिङमा युएसएसँग 80 बलमा मैले 52 हानेको थिएँ, एक एक बलमा एक एक रनको लागि कस्तो सङ्घर्ष गर्नु परिरहेको थियो, एक एक रनको लागि। यो त मैले भने नि बहुत गाह्रो छ क्या, बहुत गाह्रो छ। यहीँ सर्भाइभ गर्नलाई पनि गाह्रो छ क्या, र यहाँ सर्भाइभ गरेर छैन, सर्भाइभ मात्र गर्नु छैन।
तपाईँ बाहिरबाट हेर्दा जति इन्जोय गरेर हुन्छ प्लेयर, खेलाडी, दर्शकहरूले जति इन्जोय गर्छन्, एउटा समर्थकले जति इन्जोय गर्छ, त्यो प्लेयरको लागि त्यो 50 ओभर्स या 20 ओभर्स जुन फर्मेटमा तपाईँ खेल्दै हुनुहुन्छ त्यो कतिको सहज र कतिको गाह्रो? हामीले बाहिरबाट हेर्दाखेरि तपाईँले खेलेको कुरामा जति जजमेन्ट गर्न मलाई सजिलो हुन्छ नि, त्यो एउटा प्लेयरले त्यहाँ बसेर आफूले त्यो काम गर्नको लागि चाहिँ कति सजिलो छ त?
त्यहाँ केही सजिलो छैन, केही सजिलो छैन, बाहिर सबै सजिलो छ। बाहिर म पनि हेरेँ भने म भन्न मिल्छ कि यो गर्नुपर्छ, तर हामीले के बुझ्नुपर्छ भने हामी हेर्दाखेरि त्यो पास्ट भइसकेको हुन्छ क्या, खेल्दाखेरि फ्युचर बाँकी नै हुन्छ, प्रेजेन्ट त त्यति बेला हामीसँग कति नै टाइम हुन्छ।
बाहिरबाट हेरेर तपाईँ टिप्पणी गरेर के खेलिरहेछ
हेर्नेलाई त्यो पास्ट हो क्या, केही पनि फ्युचर होइन हेर्नेलाई।
तपाईँले त्यो बल खेलिसक्दाखेरि त्यो पास भइसक्छ,
त्यो म खेलिसकेपछि मात्र हजुरले जज गर्न सक्नुहुन्छ कि यो बल यसरी खेल्नुपर्छ भनेर, तर त्यहाँ कति नै टाइम हुन्छ हजुर, कति कति नै रिफ्लेक्सन कति नै हुन्छ कि त्यसमा सबै त्यो शान्त भएर होइन, माइन्डलाई सोचेर होइन, त्यो हेरेर सबै सेटअप मिलाएर पनि।
तर तपाईँले त त्यो जज गरेर खेल्नुपर्छ, सोचेर डेलिभर पनि गर्नु पऱ्यो तपाईँले।
हाम्रोतिर त के छ भने खुट्टा निस्किँदैन, टाउको फल भयो, ब्याट यताबाट आइरहेछ, जज गर्ने मान्छे त कति छन् कति, तर त्यहाँ हेर्दाखेरि त्यो सब मिलाएर फेरि सर्ट एक्जिक्युट पनि गर्नु पऱ्यो, जहाँ हान्न खोजिरहेको छ त्यहाँ जानु पनि पऱ्यो र रन पनि निस्किनु पऱ्यो होइन। त्यो सब त हेरेर हामी जज गर्न सक्छौँ। खेल्ने बेलामा त बहुत कम टाइम हुन्छ। त्यो बुझ्नेले अब हुन्छ नि, क्रिकेट खेलेको मान्छे, क्रिकेटमा लागेको मान्छेले बुझ्नुहुन्छ कि बाहिरबाट हेरेर हामी भन्न सक्छौँ। हामी पनि भन्छौँ कि ए यो सर्टलाई यसरी खेल्नुपर्छ, त्यो स्वाभाविक खेल्नु एकदम धेरै फरक कुरा हो।
तर त्यो भन्नु र खेल्नु चाहिँ दुइटा फरक भिन्न कुरा हो। तपाईँले अनि जस्तो अपोनेन्ट बलर त तपाईँले त कस्तो कस्तो बलरहरूसँग खेल्नुभयो होइन, वर्ल्ड क्लासको बलरहरूसँग खेल्नुभयो, साउथ अफ्रिकाको बलर, हामीले बङ्गलादेशको बलरसँग खेल्यौँ, नेदरल्यान्ड्सको बलरहरू पनि टप लेभलको बलरहरूसँग हामीले खेल्यौँ नि होइन। त्यो खेल्दाखेरि चाहिँ नामको तपाईँको कतिको प्रभाव पर्छ? तपाईँले अघि त भन्नुभयो कि मलाई खासै कसले बलिङ गरिरहेछ भन्ने कुरा म त्यति नोटिस त गर्दिनँ, तर एउटा काहीँ न काहीँ तपाईँको माइन्डमा यो खालको प्लेयर हो, यो लेभलको प्लेयर हो भन्ने कुराले त नोटिस हुन्छ कि हुन्न?
यो त्यति बेला लेभल भन्दा पनि त्यसले के के गर्न सक्छ भन्ने कुराले धेरै म्याटर गर्छ क्या। मलाई लाग्छ मैले हुन्छ नि कुनै पनि गेममा म 5 वर्ष जब ड्रप थिएँ नि, म डोमेस्टिक क्रिकेट कुनै पनि मिस गरेको छैन क्या। जहाँ म खेलिरहेको छु त्यहाँ पनि, जहाँ छैन त्यहाँ पनि म सबलाई हेरिरहेको थिएँ क्या। अनि
किनभने तपाईँले भोलि उहाँहरूसँगै खेल्नु छ,
मैले इन्टरनेसनल त्यति बेला सोचेर कामै छैन नि, पहिला त्यहाँ पुग्नु त पऱ्यो नि।
नेसनल सोच्नु पऱ्यो।
अनि म यही बलरहरू फेस गर्छु क्या।
ओके,
म भाइहरूलाई पनि यही भन्छु कि डोमेस्टिक म्याच हेर्नुपर्छ क्या, त्यही बलरहरू भोलि गएर फेस गर्नु छ क्या मैले। अनि मलाई सबैको बारेमा थाहा थियो क्या, जो जसले एउटा पनि टुर्नामेन्ट खेलेको छ नि, जहाँ केही न केही न्युजहरू आएको छ या भिडियोहरू छ या स्ट्याट्सहरू छ, मैले हेरेको थिएँ कि 5 वर्ष केही पनि छुटाएको छैन।
त्यो हेरिहाल्ने।
मैले अन्डर 19को पनि छुटाएको छैन, भोलिपल्ट त्यो पनि सिनियरमा आउँछ, मैले केही पनि छुटाएको छैन क्या। र त्यही म अहिले फलो गर्छु म सिनियर टिममा पनि।
इन्टरनेसनलको हकमा पनि त्यही गर्नु छ।
इन्टरनेसनलमा पनि हामीसँग एप छ होइन, रमन दाइले प्रोभाइड गर्नुहुन्छ। अनि त्यो एपमा एसोसिएट क्रिकेटको सबै प्लेयरहरूको डाटा छ क्या। अनि त्यहाँ अब जस्तो म कुनै टिमसँग म्याच छ, त्यो सब बलरहरूको भिडियो हेर्छु म, अनि मजाले हेर्छु, सुत्नुभन्दा अगाडि डेली हेर्छु।
ओके, भनेको त्यसले तपाईँलाई मेन्टली प्रिपेयर गर्दै लान्छ।
10 दिनपछि म्याच छ भने म अहिलेदेखि सुरु गर्छु। मैले पनि एनपिएलमा जो जो छन् प्लेयरहरू सबको भिडियोहरू हेरेर बसिरहेको हुन्छु होइन, अनि प्लानिङ गरिरहेको हुन्छु।
ओके।
नामभन्दा पनि अब सन्दीप पनि आयो भने बलिङ गर्न, सन्दीप हेरेर म खेलेँ भने सक्दिनँ क्या, सन्दीप ठुलो प्लेयर, म उसलाई खेल्नु छैन नि, उसको बललाई खेल्नु छ, उसले के के गर्न सक्छ। अनि त्यसरी म मेन्टली प्रिपेयर गर्छु। अनि म त्यही म्याचहरू खेलिरहन्छु, म बस्छु, आइब्याट यहाँ हुन्छ, भिडियो हेऱ्यो, सर्ट्सहरू खेल्यो आफ्नो।
तपाईँले इन्टरनेसनल क्रिकेटमा चाहिँ अहिले तपाईँले सबैभन्दा बढी आफूलाई गाह्रो लागेको बलिङ चाहिँ कुन प्लेयरको चाहिँ बल तपाईँलाई रिड गर्न भनौँ न, या तपाईँले सोचेभन्दा फरक आएको, योसँग चाहिँ अलिकति गाह्रो लाग्यो भन्ने कहिले प्लेयर त्यो फिल गर्नुभएको छ?
त्यस्तो इन्टरनेसनलमा त्यस्तो त अब मतलब त्यस्तो नोटिस गरेको छैन कि अब यो मलाई गाह्रो गराउँछ भनेर, तर सबभन्दा धेरै खेलेको बलर होइन, आफूसँगै खेलेको बलर चाहिँ गाह्रो लाग्छ कि सन्दीप। परेसान परेसान गरिदिन्छ उसले।
उसको चाहिँ के हो उसको विशेषता चाहिँ, तपाईँले बुझेको विशेषता उसको के हो?
उसको मेन क्वालिटी चाहिँ उसको गेम रिडिङ सेन्स हो क्या। ब्याटरलाई एकदम छिटो रिड गर्छ त्यसले।
भनेको तपाईँको साइकोलोजी हेरेर उसले बल गर्नु।
साइकोलोजी मेन्टली प्रेसर दिन खोज्छ, नेट्समा झन् धेरै प्रेसर दिन खोज्छ, म्याचमा त कम दिन्छ होला, नेट्समा यति प्रेसर दिन खोज्छ, यति माइन्डले खेल्न खोज्छ, त्यसले गर्दा चाहिँ गाह्रो बनाउने। उसको बल थाहा छ, उसले गुगली फाल्छ, उसले फ्लिपर फाल्छ, स्लाइडर लेग स्पिन फाल्छ, चेन्ज अफ पेस गर्छ, सब थाहा छ, तर कुन बेला के गर्छ थाहा छैन क्या।
तर पनि भनेको सन्दीपलाई तपाईँले फेस गर्न सक्ने, उसको ट्याकल गर्नु भने तपाईँले वर्ल्डको अरू बलरलाई पनि राम्ररी ट्याकल गर्न सक्नुहुन्छ
सकिन्छ। म सन्दीपलाई फेस गरेर त मलाई फरकै पर्दैन, मलाई बाहिरको स्पिनरहरू अनि बाहिरको विकेटहरू पनि राम्रो हुन्छ। म त सन्दीपको यस्तो मूलपानी जस्तो ट्यु जस्तो पहिलाको ट्यु जस्तोको विकेटमा खेलेको छु, मलाई फरक लाग्दैन। अनि
भनेको त सबभन्दा ठुलो प्र्याक्टिस त उसैसँग बलिङ गर्दा, उसैसँग ब्याटिङ गर्दा हुने रहेछ।
उसले बलिङ गऱ्यो भने त म मेरो दिन बन्यो त्यो दिन, मलाई बलिङ गरिदियो भने 5 ओभर 6 ओभर गरिदियो भने।
वाह, यो कुरा तपाईँ सन्दीपलाई पनि भन्नुहुन्छ?
सन्दीपलाई थाहा छ, उसलाई थाहा छ, उसलाई थाहा छ, उसले सबको साइकोलोजी बुझ्छ, सबको मेन्टल, सबलाई रिड गर्छ उसले, सबलाई।
त्यसपछि सन्दीपपछि तपाईँलाई डोमेस्टिकमा हाम्रो प्लेयरहरूमा कसको बलिङ चाहिँ
हाम्रो दुइटै लेफ्ट आर्म स्पिनरहरूको मलाई अलिअलि गाह्रो लाग्छ, ललित र सागरको अलिअलि गाह्रो लाग्छ। उनीहरू एकदम अट्याकिङ बलिङ गर्छन्। मलाई अरू थाहा छैन, तर मलाई चाहिँ बलिङ गर्दाखेरि मलाई लाग्छ उनीहरूले मलाई अट्याक गरिरहेछन्, मलाई प्रेसर दिइरहेछन् भनेर, मसँग बस्दैन, मलाई आउट गर्न खोजिरहेछन्, आउट गर्न खोजिरहेछन् भन्ने जस्तो लाग्छ मलाई।
आउट। अनि माइन्ड गेम कतिको हुन्छ तपाईँहरूको?
माइन्ड गेमै हो सबभन्दा धेरै कुरा, अरू केही पनि होइन। यो सब बेसिक्स त्यही हो, टेक्निक भन्दा पनि स्किल हुनु पऱ्यो रन बनाउने होइन।
बेसिक त सबैकोसँग त्यही नै छ होइन?
बलरको पनि जति टेक्निक भयो नि, बलरको जति जे मिले नि उसले एउटा उसको स्किल हुन्छ विकेट लिने स्किल, त्यस्तै ब्याटरहरूको पनि त्यस्तै हुन्छ, स्किल हुन्छ रन बनाउने। जसरी भयो नि ब्याट जताबाट आओस्, खुट्टा जहाँसुकै जाओस्, केही मतलब छैन, ब्याटमा लाग्नु पऱ्यो, जहाँ हान्नु खोजिरहेछ त्यहाँ जानु पऱ्यो, त्यो स्किल हुनुपर्छ।
भनेको त फिटनेसको कुरा त एउटा स्पोर्ट्समा जरुरी भइहाल्यो होइन, त्यसबाहेक चाहिँ मेन्टल गेम हो त्यसो भनेपछि।
फिटनेस त एकदम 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 फिटनेस, मेन्टल गेम पछि चाहिँ फिटनेस हो।
फिटनेस पहिलो चाहिँ अझ मेन्टलै हो।
म चाहिँ त्यो भन्छु, पहिले चाहिँ मेन्टल हो।
भनेपछि मेन्टल्ली र फिजिकली पनि तपाईँले आफूलाई टफ राख्नु पऱ्यो।
हजुर हजुर,
बाहिरको कुराहरूले तपाईँहरूलाई कतिको मतलब इम्प्याक्ट पार्छ?
इम्प्याक्ट पार्छ। त्यही भएर हामी धेरै आजकल सोसियल मिडियाहरूमा एक्टिभ हुँदैनौँ होइन, एकदम धेरै इम्प्याक्ट पार्छ, किनभने त्यही सब हेरेर त्यही सब गरेर त यहाँसम्म आइपुगेका छौँ, अनि फेरि त्यही सब सुन्नुपर्छ होइन। अनि त्यसले गर्दा चाहिँ एकदमै उ गर्छ,
त्यस डिस्ट्र्याक्ट नहुनुको लागि त्यो चिजहरूबाट टाढा रहने।
टाढा टाढा हुनैपर्छ, किनभने हामीसँग त्यति धेरै हुन्छ नि, त्यति धेरै एक्सपोजर छैन हामीसँग, त्यति धेरै इन्टरनेसनल एक्सपोजर छैन, इन्टरनेसनल एक्सपिरियन्स छैन, अनि हामी धेरै क्रिकेट खेल्दै खेल्दैनौँ होइन। प्रायः जसो हामी हुन्छ नि यत्तिकै, मतलब अब इन्टरनेसनल कति नै खेल्छौँ हामी, कतिवटा म्याचै खेल्छौँ होइन, डोमेस्टिक पनि कतिवटा म्याचै खेल्छौँ हामी, अनि अरू बेला त केही काम हुँदैन होइन। अनि हामी चाहिँ त्यति बेला चाहिँ त्यही त हो नि, ब्याट्सम्यानहरूको त्यो सबै हेरेर बस्यो, त्यो होइन हुन्छ नि, स्ट्याट्सहरू हेरेर बस्यो होइन, आफू प्र्याक्टिस गरेर बस्यो। अनि त्यही भएर अब मान्छेहरूसँग पनि अब त्यही हो, अब उनीहरूसँग पनि मलाई के लाग्छ कि अब क्रिकेटले खुसी दिइरहेछ र क्रिकेटले नै निराश बनाउँछ क्या। अनि उहाँहरूसँग पनि अब रिस पोख्ने सबै यही हो। अनि अब हामीलाई म्यासेज गर्नुहुन्छ, अब खै कहाँबाट कहाँ नम्बर पनि जान्छ बाहिर, नम्बरमा पनि फोन आउँछ, कस्तोबाट कस्तो कस्तो गाली आउँछ, अनि त्यसले फरक चाहिँ पार्छ।
आउँछ।
तर हामी चाहिँ ट्राई कोसिस चाहिँ गर्छौँ त्योभन्दा टाढा हुनलाई होइन, आफ्नो नम्बर प्राइभेट राख्नलाई त्यो चाहिँ कोसिस गर्छौँ।
अब ड्याडीलाई चाहिँ तपाईँको पनि तपाईँले स्कुल के अरे कलेजबाट घरबाट गएर फर्किने बेलामा चाहिँ मसँग आशा धेरै नराख्नुहोस् त भन्नुभएको छ, तर अब अहिले यो पछिल्लो समयमा भन्यो भने तपाईँको चाहिँ एक लेभलको कमाइको हिसाबले पनि अब क्रिकेटबाट तपाईँ सस्टेन हुने स्थितिमा त पुग्नु भएको छ, जति तपाईँको इन्कम छ त्यो हिसाबले त अब परिवारमा पनि तपाईँले सपोर्ट गर्ने स्थिति त बन्यो होला।
अझ पनि मलाई त्यस्तो केही प्रेसर हुँदैन इकोनोमिकली, मलाई हामीलाई यस्तो गरिदिनुपर्छ उस्तो गरिदिनुपर्छ, तर
आर्थिक अवस्थाले अब पहिलाको जस्तो स्थिति चाहिँ छैन तपाईँलाई पनि।
पहिलाको जस्तो छैन। तर मलाई के लाग्छ, मेरो रेस्पोन्सिबिलिटी हो। मैले जब त्यति बेला भनेको थिएँ मसँग आश नराख्नु, तर यसको मतलब यो त होइन नि मैले भनेको थिएँ कि म तपाईँहरूलाई केही गरिदिएँ के।
नराख्नु, केही गर्दिनँ।
अब मेरो पालो छ, मैले गर्नुपर्ने, अनि म आफ्नो तर्फबाट म आफ्नो बेस्ट दिइरहेको छु मेरो फ्यामिलीको लागि।
ओके, अब तपाईँलाई सबैभन्दा खुसी भनौँ न, क्रिकेटले दिने खुसी त एउटा भयो, त्यो बाहेक के कुराले तपाईँलाई बढी आनन्द दिन्छ कि तपाईँले आफूलाई टाइम पास गर्नु पऱ्यो, तपाईँ अलिकति आज चाहिँ अलिक रिल्याक्स मुडमा हुनु पऱ्यो भने तपाईँलाई के चिजले के गर्ने त?
मलाई सबसे सबसे धेरै खुसी लाग्छ म कलैया क्रिकेट क्लबको ग्राउन्डमा जान्छु नि, त्यही खुसी लाग्छ मलाई। कुनै बेला घरमा टेन्सन भइरहेछ, केही भइरहेछ भने म कोसिस गर्छु छिटोभन्दा छिटो ग्राउन्ड गएर पुगौँ।
त्यहाँ पुगेर के गर्ने?
त्यहाँ पुगेर त्यो ग्राउन्ड हेरेरै मलाई पुग्छ क्या,
यत्तिकै आनन्द।
आनन्द आउँछ मलाई।
अहिले
त्यसपछि बिस्तारै अब प्लेयर अब टाइम हुन्छ 3 बजे प्र्याक्टिस, अब सबजना 3 बजे 3:30 बजीसम्म आउँछन्।
आइहाल्छ।
अब मलाई केही काम छैन र मलाई अल्छी लागिरहेको छ भने म 12 बजे गएर ग्राउन्डमा एक्लै बस्छु। अनि म यो होइन कि म एक्सपेक्ट गर्छु कोही आओस् मसँग आएर खेल्दैछ, अँ म बस्छु, म चुप लगाएर कुर्छु, बरु आओस् उनीहरू कुर्छु।
अहिले पनि जानुभयो अस्ति?
अहिले पनि म जहिले पनि म अहिले पनि ग्राउन्डमा जाँदाखेरि सबभन्दा अगाडि जाने मै हो र सबभन्दा ढिलो निस्किने मै हो। अहिले पनि
अहिले अमेरिकाबाट फर्केर आएपछि जानुभयो?
म घर गएपछि 10 मिनट पनि घर बस्दिनँ। म काठमाडौँबाट निस्केपछि म यस्तो हिसाबले म टाइमिङ मिलाउँछु, म ठ्याक्क त्यहाँ ग्राउन्ड पुग्न पाओस्। अनि मेरो त्यो यदि फ्लाइटमा गइरहेको छु भने त्यही दिउँसोको फ्लाइट हुन्छ होइन, बाइकमा गइरहेको छु भने म बिहानै जान्छु, गाडीमा सुमोमा गइरहेको छु भने म बिहानैको टिकट काट्छु। अनि त्यहाँ गएपछि घर सामान राखेँ,
चलिहाल्यो।
ट्राउजर यो अरू कपडा छ भने ट्राउजर जुत्ता चेन्ज गऱ्यो, टी सर्ट चेन्ज गऱ्यो, ब्यागमा ग्लोभ्स ग्लोभ्स हाल्यो, एडी सेडी हाल्यो, ब्याट एउटा ल्यायो, सिधै ग्राउन्ड।
चलिहाल्यो।
फर्स्ट दिन त त्यही हो मेरो रुटिन, कलैया पुग्ने बित्तिकै।
त्यसले जति खुसी तपाईँलाई अरूले दिँदैन, अरू क्रिकेट बाहेक। अब अरू योभन्दा पछाडि तपाईँले देखेको नेसनल टिममा देखेको तपाईँले देख्ने सपना, तपाईँ राम्रो गर्ने, योभन्दा बेटर गरौँ, अब फेरि वर्ल्ड कप खेल्ने, ओडिआईको लागि ट्राई गर्ने, अब अहिले हामीले लिग टूमा त्यति राम्रो गर्न सकिरहेको छैनौँ होइन? के हो, के चिजले हामीलाई सोचे जस्तो हामीले गर्न सकेका छैनौँ? जुन चिज पहिला हामीलाई गाह्रो थियो अनि लास्टमा हामीले चाहिँ जुन खालको पर्फर्मेन्स गऱ्यौँ त्यसले हामीलाई नेक्स्ट लेभलमा पुऱ्यायो होइन? योपल्ट पनि हाम्रो स्टार्ट त्यति राम्रो हुन सकेको छैन, हामीले सोचे जस्तो गर्न सकिरहेको छैनौँ। के कहाँनिर हामी अलिकति हामीलाई मतलब हामीले राम्रो गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ?
मलाई लाग्छ हामी जब do or डाईको सिचुएसन आउँछ नि, त्यहाँ चाहिँ हामी सबै एकजुट भएर गर्नैपर्छ जस्तो लाग्छ, त्यस्तै खेल्छौँ क्या। अनि अहिले चाहिँ कस्तो छ भने त्यो हामी मेहनत गरिरहेछौँ होइन, अफ the field मेहनत गरिरहेछौँ होइन, सबले आफ्नो आफ्नो तरिकाले तयारी गरिरहेछ। तर त्यहाँ गएपछि जब मेन जुन मेहनत गर्नुपर्ने जुन पार्ट हुन्छ नि खेल्ने बेलामा हो क्या, जस्तो एज अ ब्याटर मेरो लागि सबसे धेरै मेहनत गर्नुपर्ने काम म पिचमा गइसकेपछि हो क्या। अनि त्यति बेला चाहिँ म मेहनत गरेर रन बनाउनु पर्छ जस्तो मैले सोच्नुपर्छ क्या, यो होइन कि म जान्छु रन बनिहाल्छ भनेर। सायद हामी त्यहाँदेखि निस्किनु पऱ्यो क्या, हामी चाहिँ गएर त्यहाँ फाइट त्यहाँ देखाउनु पऱ्यो क्या हामी फाइट गरिरहेछौँ भनेर, म फाइट गरिरहेको छु मेरो टिमको लागि भनेर देखाउनु पऱ्यो क्या।
ओके।
अनि त्यति त्यो भएर पनि सायद मलाई लाग्छ अपोनेन्ट टिमले सायद हार मान्छन् होला क्या। तर हामी चाहिँ फाइट गरेको अब कहिलेकाहीँ देखाउँछौँ होइन, जस्तो म 10वटा गेममा मैले एउटा या दुईवटा गेममा देखाएँ होला होइन, या अरू कोहीले एउटा या दुईवटा गेममा देखाउ, सबै गेममा हामी देखाउन खोजिरहेको छैनौँ, देखाउन सकिरहेको छैनौँ कि के हो। अनि त्यो मेन्टली त्यो प्रिपेरेसन गर्नको लागि पनि हुन्छ नि, हामी एउटा गेममा पर्फर्मेन्स भइसकेपछि हामी रिल्याक्स भइरहेछौँ कि जस्तो लाग्छ कि मलाई। जस्तो अब सिडब्लुसीकै गेममा भनौँ, T20 त्योभन्दा अगाडि सिरिज जित्यौँ हामी, हाम्रो छुट्टै थियो इनर्जी छुट्टै थियो कि, त्यो इनर्जीले गर्दा इन्भाइरोमेन्ट क्रिएट भयो क्या।
इन्भाइरोमेन्ट।
तर त्यो इनर्जी नै थिएन कि सिडब्लुसी खेल्दाखेरि त्यो खालको इनर्जी थिएन कि।
सिडब्ल्युसी खेल्दाखेरि
मैले एकजनाको भने होइन, कसैको उ गरेँ, एज अ टिम मलाई चाहिँ त्यो फिल भएको कि हामी त्यसमा चाहिँ अलिक चुकिरहेछौँ कि हामी रिल्याक्स भइरहेछौँ कि आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सले रिल्याक्स भइरहेछौँ कि हामी एकदम ग्रान्टेड लिइरहेछौँ कि त्यो चाहिँ त्यो भइहाल्छ भन्ने खालको मलाई लाग्छ कि सबले आफ्नो आफ्नो तरिकाले पुस गरिरह होला आफूलाई होइन।
होल टिमको यो विषयमा कुरा। तर त्यो भइहाल्छ भन्ने खालको छ। फेरि नेपाली टिम यस्तो पनि हो कि एकचोटि क्लिक भएपछि फेरि त्यो रिदम पक्ड्यो भने फेरि
हजुर अँ त्यही हो। अब हामी त्यही त रिदम पक्रेपछि अनि फेरि हामी किन हाम्रो आफ्नो रिदम बिर्सिन्छौँ, किन हामी आफ्नो प्रोसेस बिर्सिन्छौँ क्या, त्यो प्रोसेस बिर्सेरै हो क्या सायद मलाई लाग्छ। अनि हामी मलाई लाग्छ, मलाई यो पनि लाग्छ कि हामी जस्तो म अनिल शाह हो भने म अनिल शाह नै भएर खेल्नुपर्छ क्या, होइन म आसिफ शेख हुन सक्दिनँ, आसिफ शेख अनिल शाह हुन सक्दैन क्या।
सबैको आफ्नो आफ्नो क्यारेक्टर छ, आफ्नो आफ्नो स्ट्रेन्थ छ।
सबको आफ्नो आफ्नो क्यारेक्टर छ, आफ्नो आफ्नो रोल पनि छ क्या होइन, रोल पनि छ, स्ट्रेङ्थ पनि छ, टिमले पनि रोल दिएको छ, आफ्नो इन्डिभिजुअल गोल पनि छ। कसैको पनि टिममा यस्तो गोल छैन कि ल टिमको गोल यो हो मेरो गोल यो हो, यस्तो केही कसैको पनि छैन होइन। तर त्यो जब गोल पाइसक्यो होइन, मैले मेरो रेस्पोन्सिबिलिटी बुझिरहेको छु भने म त्यति मात्र पनि गर्न खोजेँ भने टिमलाई धेरै बेनिफिट हुन्छ क्या। अनि हामी लाग्छ हामी धेरै इम्प्रुभ गर्न सोचिरहेछौँ कि टेक्निकली इम्प्रुभ गर्न सोचिरहेछौँ कि के हो, हामी जे होस् यस्तै यस्तै कुराहरूमा चुकिरहेछौँ जस्तो लाग्छ मलाई।
अब हरेक टुर्नामेन्टमा पनि तपाईँ वान बाई वान जाने हो नि, एउटा म्याचपछि अर्को म्याचको लागि तपाईँ तयारी गर्ने। अब तपाईँहरूको त यहाँ एनपिएलमा अब फेरि हामीले फर्केर आउने भने एनपिएलमा फर्स्ट म्याच छ, अब त्यसको लागि तपाईँहरू बेटर स्टार्टको लागि कोसिस गरिराख्नुहुन्छ होला। एक वान बाई वान त होला नि तपाईँहरूले सोच्ने भने। अहिलेको लागि चाहिँ हामी एनपिएल नै तपाईँहरूको लागि फोकस छ। त्यसपछि फेरि हाम्रो त्यसपछिको लिग 2 खेल्ने या अरू इभेन्टहरूमा जाने कुराहरू छँदैछ। जति पनि तपाईँको आज कुरा सुन्दाखेरि चाहिँ एउटा नयाँ पुस्ताले एउटा हिम्मत राख्ने एउटा इन्सपिरेसन चाहिँ मलाई लाग्छ पाउँछ होला जस्तो लाग्छ। उसले जो जसरी क्रिकेटमा रुचि राख्छ नि कि ए तपाईँ छिट्टै निराश हुने या एकचोटिमा तपाईँ असफल हुने बित्तिकै तपाईँले चाहिँ हातखुट्टा छोडेर या ब्याट छोडेर बिदा हुने चाहिँ होइन है, धैर्यता चाहिँ राख्नुपर्छ भन्ने कुरा देखिन्छ होइन।
त्यही त राख्नुपर्छ एकदम एकदम।
हामी चाहिँ यहाँ क्रिकेटरहरू त थुप्रै आउनु भएको छैन, अहिले नेसनल टिमको करेन्ट प्लेयरहरू चाहिँ समय नमिलेर तपाईँहरूको कहिले कता टुर कहिले टुर, बाहिरै तपाईँहरू रहनुभयो 3 महिना, सायद 2.5-3 महिना त बाहिरै रहनुभयो। अनि अहिले आएपछि पनि सबैको आफ्नो आफ्नो तयारीले गर्दाखेरि कुरा गर्ने मौका पनि मिलिरहेको थिएन। वर्ल्ड कपमा चाहिँ सिनियर प्लेयरहरूसँग पुरानो प्लेयरहरूसँग कुरा गर्ने मौका मिलेको थियो। अनि एकचोटि सुरुमा चाहिँ सोमपालसँग, अनि हाम्रोमा त फेरि क्रिकेटरहरूको त एकदम धेरैलाई मनपर्ने फिडब्याक दिनु पनि फेरि अब सोमपालको त थाहा छँदैछ नि होइन, उहाँको त कुरा गर्ने स्टाइल भयो होइन, उहाँ त आफै युट्युबर होइन ब्लगर, त्यो भएर त्यसपछि म आज तपाईँसँग कुरा गर्न पाएँ नि जो अहिले प्लेइङ करियरमा नेसनल टिममा आउनु भएको छ।
ब्लगर।
तपाईँलाई चाहिँ यो कन्भर्सेसन कस्तो भयो? धेरै मैले त कस्तो अड लागिरहेको थियो भने अब एकदम शान्त स्वभावको तपाईँ, अनि त्यो बोल्ने बेलामा पनि तपाईँले हामीले प्रश्न गर्ने बेला अरू बेलामा पनि एकदम ठिक्क मात्रै बोलिदिने, अनि यो प्रोग्राम त अब फेरि हामी सामान्यतया चाहिँ 1 घन्टाभन्दा अलिकति लामो नै होस् भन्ने चाहने, फेरि अनिलजीले बोल्ने हो कि नबोल्ने हो भन्ने परिरहेको थियो मलाई। तर त्यस्तो के अहिले त भयो होला 1-1.5 घन्टा जस्तो हुन लाग्यो होला,
कति कति भयो अहिले टाइम? 1.5 घन्टा भयो। यस्तो अब क्रिकेटको कुरामा बोल्नु पऱ्यो भने चाहिँ त्यो भित्रदेखि आफै आउँछ कि, आफै आउँछ कि, त्यही भएर पनि 1.5 घन्टा पुग्यो होला।
आइहाल्छ। अरू कुरामा चाहिँ त्यति इजी नलाग्ने,
कहिलेकाहीँ मलाई लाग्छ कि म एक्सप्रेस गर्दाखेरि, क्रिकेटको कुरामा एक्सप्रेस गर्दाखेरि अलि ओभर नै एक्सप्रेस गर्छु जस्तो लाग्छ कि मलाई।
अरूमा चाहिँ तपाईँ कम एक्सप्रेसिभ हो।
अरूमा त एक्सप्रेसन आउँदै आउँदैन कि।
क्रिकेटको कुराहरू चाहिँ एक्साइटमेन्ट आइहाल्छ तपाईँलाई नेचुरल्ली।
आइहाल्छ आइहाल्छ। त्यो एउटा डोपामिन जस्तो हुन्छ नि, त्यो क्रिकेट सुन्ने बित्तिकै आउँछ।
आजको हाम्रो बसाइ कस्तो रह्यो तपाईँलाई यो एनपिएलको ठ्याक्कै पूर्व सन्ध्यामा हामीले अलिअलि पुरानो कुरा पनि गऱ्यौँ, तपाईँको पर्सनल कुरा पनि गऱ्यौँ, तपाईँको कमब्याकको कुरा पनि गऱ्यौँ। अब सायद केही तपाईँलाई छुटेको जस्तो लाग्यो भने प्लिज त्यो पनि तपाईँ भन्न सक्नुहुन्छ होइन।
त्यसरी भन्नु पऱ्यो भने म केही पनि भन्न सक्दिनँ।
नेचुरली यसै गरी आयो भने मात्रै आउँछ।
नेचुरली हो, नेचुरली। म यस्तो इन्टरभ्यूहरूको लागि होइन, यो पोडकास्टहरूको लागि म कहिले पनि प्रिपेयर गर्दिनँ कि, त्यो झन् प्रेसर हुन्छ कि के बोल याद गरेर त केही पनि हुँदैन, जे फिल हुन्छ अब गलत पनि बोले होला या के होला थाहा छैन, तर
हो नि, हो नि। होइन छैन केही गलत बोल्नु भएको छैन, तपाईँले जे बोल्नु भएको छ आफ्नो एक्सपिरियन्सले बोल्नु भएको छ नि।
म आफ्नो एक्सपिरियन्सले बोलेको।
म त त्यो टाइम गएको हुन्छ नि, त्यो इन्जोय गर्दै गएपछि टाइम गएको चाहिँ पत्ता हुँदैन क्या, तपाईँको टाइम गएको थाहा नै पाइन्न। तर अब कहिलेकाहीँ चाहिँ कुराकानी गर्दा गर्दै अब के सोध्ने भन्ने जस्तो हामीलाई पनि प्रेसर हुन्छ। जस्तो तपाईँलाई क्रिजमा जाँदा तपाईँलाई जति प्रेसर हुन्छ नि, रन बनाउने प्रेसर, हामीलाई पनि त तपाईँलाई के सोध्ने होला के भन्ने होला, अब सबैसँग एउटै खाले क्वेसन गर्दाखेरि त तपाईँ त्यो चिज नआउन पनि सक्छ। हरेक मान्छेको चाहिँ के नेचर त फरक फरक हुन्छ, हामीले पनि त्यो अनुसारले ट्याकल गर्नु पऱ्यो नि त, कस्तो बल आउने हो भनेर हेर्नु पऱ्यो नि त हामीले पनि होइन।
फरक हुन्छ।
अब त्यो चाहिँ तर त्यस्तो फिल भएन कि तपाईँसँग चाहिँ कुरा गर्न एकदम सहज भयो। हाम्रो त यसरी दोहोरो कुराकानी भएको मलाई लाग्छ। अमेरिकामा हामी एउटा त्यही फ्रेन्डली म्याच, त्यो प्र्याक्टिस म्याचपछि
एकचोटि हजुर हजुर, फर्स्ट गेम पछि।
फर्स्ट गेमपछि कुराकानी गरेका थियौँ, त्यसपछि मलाई लाग्छ आजै होला होइन, त्यो मौका पनि मिलेन।
हजुर आज
वर्ल्ड कपमा पनि खासै कुरा गर्ने मौका मिलेन, तपाईँहरूको प्र्याक्टिसहरू हुँदाखेरि पनि हामी अब अलिक टाढै हुन्थ्यौँ होइन। तर मलाई चाहिँ आज त्यो एकदम कम भेटघाट भएको, कम कुराकानी भएको भन्ने चाहिँ भएन। हामी त तपाईँहरूको बारेमा अपडेट छौँ नि त।
मलाई पनि लागेन कि त्यो अब जस्तो म जति क्लोज सुभाष दाईसँग छु, जति एक्सप्रेस गर्न सक्छु, मलाई लागिरहेको थियो, मलाई थाहा थिएन, मलाई सुभाष दाईले लिनुहुन्छ कि, मैले त्यसरी सोचिरहेको थिएँ कि, तर यहाँ पछि ल अब के हुन्छ के हुन्छ जस्तो लाग्यो।
ए ओके,
तर पछि मैले भने नि, जब गएपछि फ्लोमा गएपछि त्यस्तो केही वास्तै हुँदैन।
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नेसनल टिमको यात्रा योभन्दा अझ चम्किलो होस्, अझै राम्रो बनोस्, हामी फेरि कुरा गर्दा अझै मजा आओस् र एनपिएलमा तपाईँको टिमलाई सफलताको, हुन त म सबै टिमलाई सफलताको शुभकामना तपाईँबाट त्यसको सुरुवात गरेँ, सबैलाई शुभकामना। यसले एनपिएलमा कसले जित्छ भन्दा पनि नेपाली क्रिकेटले एउटा ढाँचामा जान्छ, एउटा उचाइमा पुग्छ भन्ने एउटा विश्वास अझ बढी हो।
जित त जित्छ, नेपाल क्रिकेटले जित्छ, जित्छ।
जित्छ होइन, नाम एउटा टिमको रहला तर अल्टिमेटली जित्ने भनेको नेपाली टिमले।
हाम्रो त्यो एन्थेमसँग पनि यही छ।
त्यसको लागि तपाईँलाई यो सबै क्रिकेटमा जो जति पनि इन्भल्भ हुनुहुन्छ उहाँहरू धेरै सबैलाई शुभकामना। आइदिनु भयो, समय दिनुभयो यो व्यस्त समयमा पनि, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय टिम र जनकपुर बोल्ट्सका ओपनिङ ब्याट्सम्यान। हुन त उहाँको ब्याटिङको अझै पनि अर्डर फिक्स त भइसकेको छैन, तर खास गरी ओपनर र कहिलेकाहीँ वान डाउनमा पनि आउनुहुने उहाँलाई म धेरै धेरै, अनिल शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्टुडियोको लागि फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे आउने गरेको छ र त्यसको केही दिनपछि हामी फेसबुकमा पनि यसलाई अपलोड गर्छौँ र अर्को दिन अब अर्को हप्ता हामी अर्का अतिथिसँग उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।